नेपालमा काम गर्न गाह्रो छ, अप्ठ्यारो छ, सकिँदैन भन्ने भाष्य चाहिँ यसलाई जबरजस्त भन्ने कि यथार्थ भन्ने, यो सुनिँदै आएको छ, पढिँदै आएको छ। सामाजिक सञ्जालमा त यति देश बिग्रेको कुरा देखिन्छ कि पत्र पत्रिकामा, रेडियोमा, टेलिभिजनमा यति देश बिग्रेको देखिन्छ कि अब तपाईँ हामी हेरिरहन्छौँ भने, त्योसँग नजिक छौँ भने पक्कै पनि यो कुराहरू सुनिन्छ। तर यथार्थता त्यो हो त भन्ने प्रश्न हो, महत्त्वपूर्ण प्रश्न त। तर यही देशमा सम्भावना छ, यही देशमा गर्न सकिन्छ भनेर रात बिरात खटिने युवा पुस्ता पनि छ। त्यो युवा पुस्ताले यो देशको कला संस्कृतिदेखि लिएर देशका विविध आयाममा आफ्नो पसिना खर्चेर केही बनाउने बन्ने सपना देखेर खटिरहेका युवा पुस्ता पनि छन्, हामीसँग छन्। आज हामीसँग एउटा यस्तो इन्ट्रेस्टिङ पात्र हुनुहुन्छ। हामीले यो विकल्प नलेज सिरिजमा नेपालमा काम कसरी गर्ने भनेर धेरै युवाहरूले नेपालमा भविष्य छैन, सम्भव छैन भनेर धेरैजना +2 पछि पलायन हुने धेरैजनाको बाध्यता पनि होला यता एकातिर, अर्कोतिर भनेको एउटा एक प्रकारको सामाजिक मनोविज्ञानले पनि त्यो निर्णय गर्नुपर्ने एउटा सिर्जना गरेको अवस्था पनि हुनसक्छ। तथापि नेपालमै लको विद्यार्थी भएर नेपालमै काम गरिरहनु भएको, संसारका धेरै ठाउँमा पुग्नुभयो, तथापि त्यहाँको अनुभव बटुलेर त्यहाँको परिस्थिति हेरेर ब्याक टु नेपालमै फेरि काम गरिरहनु भएको हामीसँग एकजना लयर सञ्जय अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ नेपाल सम्पदा पुनर्स्थापना अभियानका सूत्रधार पनि हुनुहुन्छ र विभिन्न स्कुल कलेजहरूमा पनि उहाँले ल सम्बन्धी प्राध्यापन पनि गर्दै आइरहनु भएको छ। आजको अङ्कमा हामीले उहाँसँग यो हावा र पानीको विषय सँगसँगै हावा र पानीसँग यो अर्थ राजनीति कसरी जोडिएको छ यसकै सेरफेरोमा अलिकति कोट्याउने प्रयास गर्छौँ। सञ्जयजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हामी यसलाई विकल्प भन्छौँ के। बागमती दूषित भएर मास्क लगाएर हिँड्नु परेको छ, यसको विकल्प के हो? भर्खरकै अस्तिको रिपोर्ट हेर्ने हो भने काठ्माण्डाैं संसारमा सबैभन्दा प्रदूषित सहरहरू मध्येमा एक ठाउँ परेको समाचार सुनिरहनुपर्छ हामीले। वैशाख जेठमा पनि सुन्नु परेको छ, माघ मङ्सिरतिर पनि रिपोर्टहरू आइरहन्छ। तपाईँहरू त यसै विषयमा वकालत गर्दै आइरहनु भएको छ। सुरुमा त्यो विषयमा प्रवेश गर्नु अगावै नेपाल सम्पदा पुनर्स्थापना अभियान अर्थात् नेपाल हेरिटेज रिकभरी क्याम्पेन यो अभियान सञ्चालन गरेपछि तपाईँहरूले हासिल गर्नुभएका कुनै पाँचवटा उपलब्धिहरू के हुन्, ठ्याक्क छोटोमा भन्नुपर्दाखेरि?
एक, यो जुन नेपालले त्यतिखेरदेखि साइन गरेको 1972को 1970को कन्भेन्सन भनौँ न, इलिसिट ट्रेड रोक्ने खालको कन्भेन्सन नेपालले साइन गरिदियो। तर त्यो सम्बन्धमा कुनै पनि काम नहुँदा हामीले नेपालको लागि मात्रै होइन, विश्वको लागि नै एउटा एकदम अचम्मको काम चाहिँ के गर्यौँ भने विश्वबाट मूर्ति चोरी भएको मूर्ति फिर्ता आउँथ्यो। फिर्ता भएर के हुन्थ्यो भन्दाखेरि कुनै म्युजियममा बस्थ्यो। हामीले चाहिँ त्यो मूर्तिलाई फिर्ता ल्याएर फेरि मन्दिरमै राखेर र कुनै पनि भाषण नगरिकन गुठियारलाई पूजा गर्न लगाएर त्यो मन्दिरमा फेरि पुनर्स्थापना गरिदिएको एउटा सबभन्दा ठुलो कुरा चोरिएका मूर्तिहरू हो, जुन 38 इयर्सपछि फेरि नेपाल फिर्ता आयो।
चोरिएका मूर्तिहरू स्वदेश फिर्ता गर्नुभयो 38 वर्षपछि।
हजुर, 38 वर्षपछि हराएर भनौँ न चोरिएर गएका मूर्ति फेरि मन्दिरमा आएर जब पुनर्स्थापना भयो, म चाहिँ मेरो अहिलेसम्मको ठुलो अचिभमेन्ट मान्छु होइन, वान।
नम्बर 1।
सेकेन्ड, हामीले के गर्यौँ भन्दाखेरि एउटा सिभिल सोसाइटी भनेको चाहिँ it's just a gap filler। यसले चाहिँ के हो भने ग्याप मात्रै फिल गर्ने हो, यो सरकारको अर्को भनौँ न अल्टरनेटिभ होइन। किनभने हामी त अहिलेसम्म के बुझ्छौँ भने नागरिक समाज हेऱ्यो पुरै सरकारै चाहिँदैन, हामी नै सबै कुरा गरिदिन्छौँ भन्ने एउटा जुन साइकोलोजी छ, त्यसको अगेन्स्टमा चाहिँ हामी कहाँ छौँ भन्दाखेरि कि नागरिक समाज भनेको सरकारलाई सहयोग गर्ने खालको पात्रको सहयोगी हो, त्यो ग्याप फिलर हो भन्ने गरी हामीले पटक पटक नेपाल सरकार मुख्य रूपमा पुरातत्व विभागसँग काम गरेर धेरै मूर्तिहरू फिर्ता ल्याएको खालको स्थितिहरू छ होइन। यो नै हाम्रो अर्को एउटा अचिभमेन्ट हो। तेस्रो कुरा भनेको यो संस्कृति कति महत्त्वपूर्ण छ भन्ने कुरा जब हामीले मूर्तिहरू फिर्ता ल्यायौँ, विशेष रूपमा हामी किनकि रिप्याट्रिएसन मूर्ति फिर्ताको कुराहरू छौँ, मूर्ति फिर्ता ल्याइसकेपछि जब त्यो कम्युनिटीले त्यो फिर्ता पाएको मूर्ति आफ्नो हातमा आउँछ नि, मन्दिरमा आउँछ नि, उसको त्यो फर्म अफ सोलिड्यारिटी जुन हामीले क्रिएट गर्न सक्यौँ, एकअर्कालाई जसरी एकैबद्ध रूपमा राख्न सक्यौँ, यो हाम्रो एउटा अर्को थर्ड ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। र हाम्रो फोर्थ ठुलो अचिभमेन्ट चाहिँ ओभरअल नेपालको लागि मात्रै होइन, विश्वको लागि नै हामीले के एउटा नयाँ कुरा चाहिँ सिकायौँ भन्दाखेरि कि यो जुन चोरी भएको मूर्ति चाहिँ हाम्रो लागि भगवान् चोरी भएको होला, तिम्रो लागि चाहिँ भोलिको दिनमा टेरोरिजम र मनी लन्ड्रिङको लागि सबभन्दा बढी प्रयोग भएको कुरा हो, त्यही भएर चाहिँ तिमीले यसमा हामीलाई सहयोग गर्नुपर्छ भनेको कारणले गर्दा आज अमेरिकाको डिस्ट्रिक्ट अटर्नी स्पेसली म्यानह्याटन, त्यसपछि आएर FBI लगायतको होमल्यान्ड सेक्युरिटी एकदमै लागि परेको खालको छ। सो हामीले चाहिँ यसलाई अर्को पार्ट अफ the कन्टेक्स्टसँग पनि जोड्न सक्यौँ भनेको यो जुन हामी अर्गनाइज क्राइम भन्छौँ, अर्गनाइज क्राइमको पार्टबाट पनि हामीले हेरिटेज क्राइमलाई जोड्न सक्यौँ। यो हाम्रो अर्को अचिभमेन्ट हो भने हामीले अर्को एउटा एकदम मलाई इन्ट्रेस्टिङ आफूलाई पनि लाग्ने कुरा चाहिँ हामीले पछिल्लो क्रममा राष्ट्रिय यतापट्टि आउँदा नेपाल हेरिटेज रिकभरी क्याम्पेनबाट गरिरहेको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि हामी मोर ओभर जे कुरा सरकारले लाई गाली गरेर गरिन्थ्यो होइन, त्यही कुरा चाहिँ हामी सरकारका कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप तपाईँहरूले जति गरिरहनु भएको छ you're doing your best तपाईँको क्यापेसिटीमा र अझै गर्न सक्ने ठाउँ चाहिँ यो छ भन्ने इन्सेन्टिभ मोडलमा हामी गइरहेछौँ। किन भन्दाखेरि हाम्रो संस्कृतिमा चाहिँ हामी के भन्छौँ भने जसले गुठीको जग्गा बचाउँछ त्यो चाहिँ 60,000 वर्षसम्म स्वर्गमा बास गर्छ भनेको थियो कि, र जसले गुठीको जग्गा हर्छ त्यो चाहिँ 60,000 वर्षसम्म नर्कमा आफ्नो पिता पुर्खासहित आचीको किरा अर्थात् बिष्टाको किरा भएर बास गर्छ भनेर ल्याएको थियो। सो हामीले चाहिँ त्यो 60,000 वर्षसम्म नर्कमा जाने कुरालाई छोडेर हामी चाहिँ कतातिर भने 60,000 वर्षसम्म स्वर्गमा जाने जुन कुरा लेखेको थियो नि, लमा एउटा ठुलो फ्ल चाहिँ के थियो भने जहिले पनि दण्डको कुरा गर्थ्यो। हामीले चाहिँ नेपाल हेरिटेज रिकभरी क्याम्पेनबाट चाहिँ गर्न सकेको कुरा चाहिँ के हो भने जहिले पनि इन्सेन्टिभको कुरा गर्नुपर्छ। तपाईँ राम्रो मान्छे हो, त्यही भएर तपाईँ जतिको मान्छेले गरिदिनुपर्छ भनेपछि एउटा पोजिटिभ चेन्ज आउँदो रहेछ। र मलाई कहिलेकाहीँ के लाग्छ भने मेरो प्रोफेसर डक्टर युवराज सङ्ग्रौलाले हामीलाई पढाउँदाखेरि भन्नुहुन्थ्यो कि अँध्यारोको तिमीले कुरा गर्यो भने अँध्यारोले अँध्यारोलाई कहिले पनि काट्न सक्दैन, कहिले पनि त्यही भएर उज्यालोको कुरा गऱ्यो भने चाहिँ अँध्यारो काटिन्छ भन्नुहुन्थ्यो। So the whole thing is like we always talk about positivity, हामीले गरिरहेको काम र सबभन्दा ठुलो अचिभमेन्ट लगभग यही नै हो कि हामीले एउटा विश्वमा एउटा उदाहरणीय काम चाहिँ के गरिदिएको छौँ भने ल्याएको मूर्तिलाई फेरि म्युजियममा लगेर राखेको छैनौँ, फेरि त्यो समाजमा लगेर त्यो भगवान्को फेरि सम्मानपूर्वक बाँच्न पाउने हक मान्छेको मात्रै होइन भगवान्को पनि छ भन्ने पर्सपेक्टिभबाट हामीले मन्दिरमा लगेर राखिदिएको काम चाहिँ हाम्रो लागि चाहिँ सेटिस्फाइङ र सबभन्दा ठुलो अचिभमेन्ट जस्तै फिल हुन्छ।
भगवान्हरू कति चोरी भएका छन्, त्यस्तो केही डाटा छ हामीसँग?
अहिले लगभग हाम्रो इन्भेस्टिगेसनमा हामीले काम गरिरहेको लगभग 120वटा त हामीलाई कहाँबाट चोरी भएकै भनेर थाहा भएको वाला रेकर्ड छ, तर तपाईँले त्यसरी खोज्दै जानु भने त लगभग 1000 प्लसमै छन् कि भगवान्हरू मन्दिरबाट चोरी भएका।
भगवान्हरू त्यो भगवान् चोरी हुने टाइमलाइन के हो? पछिल्लो टाइमलाइन व्यापक छ कि जुन चाहिँ बहुदलीय प्रजातन्त्र नआउनुभन्दा अगाडिको पार्ट हो कि कुन कुन कालखण्डमा बढी भयो जस्तो लाग्छ?
अगाडिको मोरओभर पञ्चायतको समयमा सबैभन्दा बढी चोरी भएको देखिन्छ। किन भन्दाखेरि त्यतिखेर जनताको यो धेरैजनाले चाहिँ राजाले चोर्यो, कसले चोर्यो, कसले चोर्यो भनेर एकदम हाम्रोमा त एकदमै कन्सपिरेसी थ्योरीले एकदमै छिटो काम गर्छ होइन। म चाहिँ एज अ लयर त्यो पक्षमा कहिले पनि उभिँदिनँ। म चाहिँ के भन्छु भने एउटा त्यतिखेर मूर्ति जुन पञ्चायतको बेलामा धेरै चोरी भयो कि अलिकति जब बिचमा विदेशीहरू एकदमै नेपालमा आउने यो साङ्ग्रिलाको रूपमा रहेको एकदम होइन हिडन किङडमको रूपमा रहेको कुरा जहिले खुल्यो नि, त्यसपछि धेरै मूर्ति चोरीहरू कसरी भयो भन्दा हाम्रो लडाइँ त्यतिखेर के थियो भने राजनैतिक अधिकार प्राप्तिको लागि लडाइँ थियो, जुन हामी भन्छौँ सिभिल र पोलिटिकल राइटको लागि लडाइँ थियो। हाम्रो लागि के महत्त्वपूर्ण त्यति साह्रो थिएन भन्दाखेरि आर्थिक, सामाजिक र सांस्कृतिक खालका अधिकारहरूको बारेमा हामी धेरै कुरा गरिरहेको थियौँ, किनभने घर घरै मन्दिर थियो। तपाईँ अहिले पनि हेर्नुहोस् न, 200 वर्ष पुरानो कुरो त तपाईँ बाटोमा हिँड्दा हिँड्दै 10-15वटा त यसै बाटोमा भेट्नुहुन्छ होइन।
भेटिन्छ।
सो यो कारणले गर्दाखेरि त्यतिखेरको समयमा सबैभन्दा चोरी चाहिँ पञ्चायतको समयमा भयो। र दुःख लाग्ने कुरा चाहिँ के भने आजको दिनसम्म पनि भगवान्हरूको चोरी चाहिँ रोकिन सकेको छैन, आज पनि चोरी भइ नै राखेको छ। केही समय अगाडि 1-1.5 वर्ष अगाडि बङ्गलामुखीदेखि लिएर आएर होइन, भैरवदेखि लिएर आएर धेरै ठाउँको मूर्तिहरू चाहिँ अहिले पनि चोरी भइरहेको यो एउटा जुन ट्रेन्ड छ त्यो चाहिँ अझै कन्टिन्युस छ, तर पहिलाको जस्तो एकदमै हराउने, थाहा नै नहुने गरी हराउने चाहिँ भएको छैन।
जस्तो भगवान् चोरी भएर ल अमेरिकाको कुनै ठाउँ तपाईँहरूको त्यो वेबसाइटमा पनि देखिन्छ होइन, अब थुप्रै भगवान्हरूलाई फिर्ता गरिसक्नु भएको छ, त्यो ल्याइसकेपछि कम्युनिटीले ओनरसिप गरेको र त्यो भाव विह्वल भएको पनि हामीले समाचारहरू पढेका थियौँ होइन, देखेका थियौँ। त्यो भगवान् जहाँ बेचिएको हुन्थ्यो त्यो ठाउँमा जाँदाखेरि उनीहरूले त चार्ज लिने अर्थात् त्यो कसरी लिने उनीहरूले चाहिँ, किनभने त्यो त अर्को व्यक्तिले बेचेको होला नि त, अनि त्यो चाहिँ कसरी फिर्ता गर्न सकिन्छ, कतिको च्यालेन्ज हुन्छ त्यो बेला?
च्यालेन्जिङ, एकदमै च्यालेन्जिङ हुन्छ। तर हामी दुईवटा उपाय हामीले अपनाउने गर्छौँ। एउटा डिप्लोमेटिक च्यानल, जहाँनिर हाम्रा डिप्लोमेट्सहरू, त्यहाँनिर हुनुभएको राजदूतहरू, कन्सुलरहरूले एक हिसाबले नेगोसिएट गर्नुहुन्छ होइन कि यो चाहिँ हाम्रो हो भन्ने तरिकाले एउटा नेगोसिएसनको पार्टबाट पनि जान्छ, जहाँनिर धेरै प्राइभेट कलेक्टरदेखि लिएर आएर म्युजियम र अक्सन हाउसहरू चाहिँ कति टाइम चाहिँ सेन्सिटिभ भएर यसले गर्दा हाम्रो इमेजमा डिफेम हुन्छ होइन, हामीले जानेरै किनेको होइन, डिफेमेसन हुन्छ। त्योभन्दा राम्रो त हाम्रो बेजती हुनुभन्दा राम्रो फिर्ता गरौँ भनेर धेरै फिर्ता पनि हुन्छन् इज्जतको कुरोले गर्दाखेरि होइन।
ओके
किनकि विदेशमा चाहिँ अहिले तपाईँले पछिल्लो क्रममा कल्चर के हुन्छ भन्दाखेरि मान्छेले उसलाई बोइकट गरिदिन थाल्छ कि हे यो चाहिँ यसरी चोरेकोवाला रहेछ, म्युजियममै हामी जानु हुँदैन भन्नेवाला एउटा अवेरनेस विदेशमा एकदमै ठुलो छ होइन।
ओके
नेपालको भगवान चोर्ने, एउटा जीवित सम्पदा जीवित संस्कृति भएको देश मारिदिने भनिसकेपछि ऊ त्यत्तिकै उसको म्युजियममा मान्छे आउन कम हुन्छ।
त्यसको डरले पनि एउटा चाहिँ फिर्ता गर्ने चलन एकदमै धेरै छ। अर्को कुरा भनेको चाहिँ के हो भने केही केही म्युजियमहरू चाहिँ कस्तो पनि देखाएको छ, आफै पनि सेन्सिटिभ देखिएको छ। उसले जब यो चाहिँ यहाँबाट चोरी भएको रहेछ भनेर थाहा पाउनु साथ आफै रिसर्च गरेर पनि केही केही फिर्ता भएका उदाहरणहरू पनि छ। हामीलाई डाइरेक्ट अनि त्यसपछि कोअर्डिनेसनमा आएर फिर्ता गर्छन्। केही केही चाहिँ के हुन्छ भने हामी क्रिमिनल इन्भेस्टिगेसन अन्तर्गत त्यहाँनिरको युजली न्युयोर्कमा डिस्ट्रिक्ट अटर्नीहरूसँग, त्यहाँको सरकारी वकिलहरूसँग सहकार्य गरेर यहाँबाट मेलबाट भिडियोबाट कुरा गर्दै गर्दै यहाँनिर इन्टरभ्यूहरू गराएर कहिलेकाहीँ FBI, federal bureau of इन्भेस्टिगेसनको हेल्प लिएर विभिन्न खालका त्यहाँका ल इन्फोर्सिङ अफिसरहरूको माध्यमबाट क्रिमिनल इन्भेस्टिगेसनबाट पनि मुद्दा दर्ता भएर पनि फिर्ता आउँछन्।
इन्ट्रेस्टिङ। यो भगवान चोरीमा राजनीतिक यसको सम्बन्ध कतिको पाउनु भएको छ तपाईँहरूको यो आफ्नो इन्भेस्टिगेसन? त्यति भगवान फिर्ता गर्नुभयो?
यस्तो हजुर, यो एकदम मसालेदार कुरा चाहिँ हुन्थ्यो होला यदि मैले पुरै नेताहरू लागेको छन् भनेर भनिदिने हो भने। अब हाम्रो नेपालीलाई त फेरि सुन्ने बानी पनि त्यही लागेको छ होइन, जो गेस्ट आउँदा पनि नेतालाई गाली गर्दैछ, ब्युरोक्राटलाई गाली गर्दैछ भन्नेवाला टेन्डेन्सीमा हामी रुचि नै त्यसमै छ नि त। अहिले मैले एउटा यसो कोही राजा इन्भल्भ थियो भनिदिएको भए यो एकदमै भाइरल पनि हुन्थ्यो होला यो भिडियो यति कटिङ चाहिँ होइन। तर मैले देखेको कुरा चाहिँ के हो भने यो पोलिटिकल कनेक्सन म चाहिँ कहाँ देख्छु भन्दाखेरि हिजोको दिनमा यो मूर्ति चोरी हुनुको पछाडिको कारण के थियो भने हाम्रो प्रायोरिटी यो हुँदै होइन कि जहाँ पनि मूर्ति हुन्थ्यो हामीलाई त के थियो भने भगवान् भनेको एउटा समुदायको लागि भगवान् हो, ओभरअल राजनीतिमा लागेको मान्छे कि त्यो राजनीतिज्ञहरूको लागि त त्यसको केही पनि भ्यालु थिएन नि त। र होल लडाइँ नै के थियो भने एउटा मान्छेले सबैलाई पन्छाइरहेछ, सबैको स्वतन्त्रताको अधिकार हनन भइरहेछ। अब सबैको ध्यानै के थियो भने स्वतन्त्रता पाउनुपर्छ भनेर लाग्दा लाग्दै यस्ता कुराले भ्यालु नपाएको हुन्। आजको दिनमा पनि भ्यालु नपाएको कारणै के मात्रै हो भने आज पनि हाम्रो ध्यान चाहिँ कहाँ छ भन्दाखेरि विकास भन्ने कुरो छ कि एउटा विकास भन्ने एउटा यसो ओढ्ने ल्याएर तपाईँको अनुहारमा छोपिदिन्छ नेताले, त्यसपछि तपाईँले जे गरे पनि उसले जे गरे पनि त्यो छुट हुन्छ। तपाईँ र हामी जस्ता मान्छे बोल्यौँ भने विकास विरोधी हुन्छौँ। उदाहरण निजगढ, उदाहरण अरू लुम्बिनीको केस हुनसक्ला कि रानी पोखरी, ठ्याक्क होइन आउन साथ एकदम टाइल हालेको चट्ट स्विमिङ पुल जस्तो बनाउने, जहाँ युगल जोडी आएर खुट्टा डुबाएर चट्ट एउटा एकदम फेमस ब्रान्डको कफी खान्छन् होला होइन।
रानी पोखरी।
त्यो हाम्रो त चाहना त्यो हो नि त। किन भन्दाखेरि एकजना मान्छे अमेरिका भन्ने देश जान्छ कि कुनै एउटा देश जान्छ, उसले देख्छ त्यहाँको अनि उसले आफ्नो धरातल बिर्सिन्छ, नेपालमा पनि यस्तै बनाउनु पर्छ भनेर आइपुग्छ कि होइन। अनि मैले जहिले पनि के भन्छु भन्दाखेरि एक्सपिरियन्स मान्छेले कहिले मात्रै बुझ्छ भने मैले तपाईँलाई उदाहरणको लागि आँखा चिम्म गरेर कोरोनाक्स भन्ने कलर सम्झिनुहोस् त भन्यो भने तपाईँले केही पनि देख्नु हुँदैन, किनभने त्यो कलरै तपाईँको लागि एक्जिस्ट गर्दैन नि त। मैले विदेशीलाई गएर रातो रङ सम्झ्यो भन्यो भने के सम्झिन्छ उसले? मैले एक्सपेरिमेन्ट गर्छु कहिले काहीँ पढाउनु जाँदाखेरि रातो रङ सम्झ्यो त भन्यो भने के भन्छ भने उनीहरूले थाहा नै हुन्न, वाट रातो वाट रातो भन्छन् तिनीहरूले। तर उसलाई त्यही रेड भनिदियो भने उसको आँखामा आफै रेड आइपुग्छ कि, किनभने मान्छेले जे कुरा भोगेको छ त्यो मात्रै उसले इमेजिन गर्न सक्छ। हाम्रोमा चाहिँ के प्रब्लम भइदियो भने हाम्रो पोलिसीमा बस्नुभएको साथीहरूले बाहिर गएर उहाँहरूले चाहिँ एक्सपिरियन्स गर्नुभयो, जे कुरा हामीले एक्सपिरियन्स गरेका छैनौँ त्यो कुरा ल्याइदिनुहुन्छ अनि हामी त्यो कुरा बुझ्दै बुझ्दैनौँ होइन। र विकास भन्ने एउटा यसो कुरा हालिदिइसकेपछि सबै कुरा हुन्छ। सो मूर्ति चोरीको हकमा चाहिँ पोलिटिकल कमिसन भन्दा पनि उसको कार्यभन्दा पनि राजनीतिज्ञहरूको कार्यभन्दा पनि अकार्य चाहिँ सबभन्दा ठुलो पाटो हो। र त्यही भएर मैले चाहिँ मेरो थेसिस चाहिँ मास्टर्सको जब मैले एलएलएम गरेँ, मैले मेरो थेसिस केमा लेखेँ भने I did not do anything quote on quote, मैले केही पनि गरिनँ होइन। अनि सम्पदा अपराध थ्रु अमिसन अफ ड्युटी भन्ने हो कि मेरो टपिक। सम्पदा अपराध चाहिँ कसरी अमिसन अफ ड्युटी, उसले आफ्नो अकार्यबाट चाहिँ सम्पदा अपराध हुन्छ भनेर मैले त्यसरी सुरु गरेँ। र मेरो चाहिँ होल आइडिया नै के थियो भने ब्युरोक्रेटले जब आफ्नो होइन यो कर्मचारीले आफ्नो भूमिका निर्वाह गर्दैन त्यतिखेर कसरी चाहिँ यो अपराध हुन्छ होइन। जस्तै हामीले एकपल्ट नारायण हिटीमै हेऱ्यौँ होइन, त्यतिखेर कारवाही पनि पर्नुभयो पूर्व महानिर्देशक होइन, किनभने उहाँले यहीँनिर एउटा अर्गनाइजेसनले यदि केही काम गरिरहेको छ तिम्रो जग्गाभित्र भने तिमी नदेखाए जस्तो गरेर बस्दिन्छौ भने त तिमी पनि त अपराधी हो नि भनेर उहाँको जागिर सुद्धा पछि गयो प्रेमालेजी मन्त्री हुँदाखेरि होइन। सो मैले यो किन भनिरहेको भन्दाखेरि हाम्रो देशमा चाहिँ राजनीतिमा एउटा ठुलो समस्या भनेको कार्यमा होइन कि अकार्यमा हो। ब्युरोक्रेसीमा ठुलो समस्या भनेको कार्यमा होइन अकार्यमा हो। तर हामी अकार्यको बारेमा के भनौँ न, अकर्मण्यताको बारेमा चाहिँ खासै धेरै चर्चा परिचर्चा गर्दैनौँ। हामी त के हो सम्झिन्छौँ भने राजनीतिज्ञले झोलामै हालेर मूर्ति लिएर गएको हुनुपर्छ यस्तो खोज्ने हो नि त हामी। तर झोलामा हाल्दाखेरि यतापट्टि फर्केर बस्नुपर्ने मान्छे त झन् ठुलो दोषी होला नि त, जोसँग क्यापासिटी पनि थियो त्यो रोक्न सक्ने क्षमता पनि थियो, कानुनले उसलाई दायित्व पनि दिएको छ, र यदि उसले रोक्दैन भने अर्को तेस्रो मान्छेले आएर त रोक्दैन नि त, किनकि यसो हेर्छ ए यो पुलिस त यसरी बसिरहेको रहेछ भनेपछि अर्को मान्छेले त किन रोक्ने त, त्यो भनेको त नर्मल होला नि त भन्ने गरी सोचाइ जुन हाम्रोमा विकास भयो यो चाहिँ समस्या हो जस्तो लाग्छ।
तपाईँले यो अभियान तपाईँहरूको टिमले थालनी गर्दै जाँदा राजनीतिक नेतृत्वसँग कतिको ठोक्किनु पर्यो, त्यो ठोक्किँदाका तिता केही क्षणहरू तपाईँहरूसँग सम्झनामा छन्?
यो यस्तो भएको थियो, यो एकदम इन्ट्रेस्टिङ खालको छ यो है। उसको हाम्रो नेपाल हेरिटेज रिकभरी क्याम्पेन सुरु हुँदा पनि यो खासै भन्दाखेरि कस्तो भने कनकमणि दीक्षित लगायत रिद्धि बाबा प्रधानहरू जो सिनियर मान्छेहरू यहाँ हुनुहुन्छ, अध्यक्ष र उपाध्यक्ष, म सचिवको रूपमा, र योभन्दा अगाडि पनि शुक्रसागर श्रेष्ठ र दिना बाङदेल होइन, one of the very learned र काम गरेको मान्छेहरू, पुरातत्वको हिसाबले प्राचीन स्मारक र पुरातात्विक वस्तुहरू बचाउनुपर्छ भन्ने खालको हिसाबले काम गर्नुभएको उहाँहरूको आइडिया एक हिसाबले हो होइन। र एक हिसाबले कस्तो पनि भयो भने उहाँहरू एउटा समयमा अब बितेर जानुभयो दुवैजना, दिना पनि त्यसो शुक्रसागर सर पनि, दुईजना बितिसकेपछि हामी जब कोभिड सुरु भयो, हामीले सुरु हुँदाखेरि हामीले के गऱ्यौँ भन्दाखेरि मलाई चाहिँ त्यतिखेर कोभिडको बेलामा एकदमै हेल्थ इस्युहरू आइरहेको थियो। मेरो दिमागमा चाहिँ के थियो भने एटलिस्ट एउटा भगवान् मात्रै फिर्ता ल्याएर कम्युनिटीमा राख्न पाए पनि त कस्तो पुण्यको काम होला भनेर म एकतिरबाट चलिरहेको थिएँ। यतापट्टि कनक सर जमानामा ब्याक then 2000तिर जस्तो लाग्छ यसकै बारेमा एउटा आर्टिकल लेख्नु भएको रहेछ, यो चाहिँ फिर्ता गर्न पाएको भए। उतापट्टि जोइलिन डेभिस भन्ने एकजना साथी हुन्थ्यो, उहाँ त्यहाँ चलिरहनु। म रविन्द्र पुरी सरकोमा गएँ, अनि रविन्द्र पुरी सरकोमा गएपछि सर यो चाहिँ जसरी पनि काम गरौँ न भनेपछि हामीले एउटा मिटिङ राख्यौँ कि, र मिटिङ राख्दा यहाँले भन्नुभएको छ ब्युरोक्राट्सहरूको एकदम राम्रो भूमिका कहाँ भयो भन्दा हामीले सुरुमै गर्दाखेरि हामी के गरेनौँ भने हामी अब नेपालमा त एकदम रबिनहुड हुन खोज्नुपर्छ सबैलाई, देश मैले मात्रै बचाइदिने हो, अरूले चाहिँ कसैले पनि बचाइदिने, सबैजना चोर हुनु नि त हाम्रो आँखामा त, म बाहेक अरू सबैजना चोर, म चाहिँ सन्त भन्ने खालको नेता अहिले हाम्रो पर्सपेक्टिभ डेभलप भएको छ। तर हामीले चाहिँ त्यतिखेर नेपाल हेरिटेज रिकभरी क्याम्पेन सुरु पनि भएको थिएन, यो कन्सेप्ट पनि खासै आएको थिएन। त्यतिखेर हामीले के गऱ्यौँ भन्दाखेरि चिन्या चिन्या मान्छेलाई खबर गऱ्यौँ, कनक सर, त्यहाँनिरको पट्को भनेपछि दिलेन्द्र सर, रोहित सर होइन, रोशन मिश्र दाई लगायतको साथीहरूलाई हामीले कुरा गऱ्यौँ। यो सबै रविन्द्र सरले कुरा गर्दै गयौँ अनि सरले यस्तो यस्तो मान्छेहरू पनि अप्रोच गर्दै जाउँ भनेपछि हामीले एउटा जुम मिटिङ गऱ्यौँ, किनकि कोभिडको समयमा बाहिर निस्किने समय। त्यतिखेरै हामीले पुरातत्व विभागबाट त्यहाँ जो अलिकति इन्ट्रेस्टेड खालको साथीहरू हुन्थ्यो उहाँहरूलाई पनि मिटिङमा बोलायौँ कि ब्युरोक्राट्सहरूलाई, युनेस्को त्यतिखेरको क्रिस्चियन म्यानार्ट भन्ने हुन्थ्यो उहाँलाई पनि बोलायौँ होइन। सो हामीले त्यतिखेरबाट when we began हाम्रो चाहिँ एउटा क्लियरिटी चाहिँ के थियो भने सञ्जय अधिकारी बोल्दिन चाहिँ सक्छ यसरी आएर, तर सञ्जय अधिकारीको कलम रातो मसीले कि त्यो जुन मसीले सही गर्नेवाला कलमले सही गर्नेवाला चाहिँ सञ्जय अधिकारीको चल्दैन, किनकि Sanjay Adhikari does not have that authority. भोलिको दिनमा पत्र पठाउँदाखेरि जिम्मेवार चाहिँ पुरातत्व विभागबाट जानुपर्छ भनेर हामीले सुरुको फेजबाट पुरातत्व विभागसँगै काम गरेको हौँ। हिजोको दिनमा रानी पोखरीको जब अभियान चलाउँदाखेरि पनि हामीले सबभन्दा बढी रानी पोखरीमा पनि पुरातत्व विभागकै कर्मचारीहरूसँग काम गरेको हौँ र केही केही कर्मचारीले मसँग एउटा भिडियो छ कि एकदम इन्ट्रेस्टिङ, त्यतिखेर सिनियर डिभिजन इन्जिनियरले, अब म त बल्ल सेकेन्ड इयरतिर पढ्थेँ त्यतिखेर, सेकेन्ड इयरतिर 72 सालको भुइँचालो गइसकेपछि होइन, भेरी यङ, बल्ल कलेजमा गएको मान्छे जसलाई प्रोफेसर युवराज सङ्ग्रौलाले विधिका शासनको बारेमा कुरो सिकाउनुहुन्थ्यो, वर्ल्ड is so beautiful जस्तो लाग्थ्यो कलेजमा पढ्दाखेरि, second year first year second इयरको बच्चा के हुन्छ र होइन जोसमा।
भेरी यङ।
अनि मलाई त्यतिखेर आलोक सिद्धि तुलाधर भन्ने दाइले बोलाउनु भएको हो, किनभने मैले फर्स्ट इयरमा हुँदा केएसएलमा पढिराख्दाखेरि एउटा क्लिनिकल डिपार्टमेन्टमा आरटिआई गर्न सिकेको थिएँ, सूचना माग्न सिकेको थिएँ, त्यही गर्न सक्छु भनेर म त्यहाँ गइराख्दाखेरि त्यो सिनियर डिभिजन इन्जिनियरले के भनिदिनु, मैले सोधेँ नेपालमा त्यसो भए विधिको शासन छैन त, तपाईँहरूलाई नसोधिकन कुनै निकायले काम गर्न सक्छन्? उहाँले हाँसेर के भन्नु, नेपालमा पनि विधिको शासन छ र खै मलाई त थाहा छैन भन्नुभयो कि। मेरो लागि चाहिँ सबभन्दा ठुलो टर्निङ पोइन्टै त्यही थियो। त्यहाँबाट we started to find out केही मान्छे त्यहाँनिर राम्रा छैनन् ब्युरोक्रेसीमा होइन, केही मान्छे चाहिँ एकदमै जेन्युन मान्छे छन् र त्यही 10 जनामा एकजना मात्रै जेन्युन मान्छे पनि जो कर्मचारीभित्र छन् उहाँहरूको कारणले गर्दा आजसम्म नेपाल बचिरहेको हो, त्यो व्यक्तिहरूका कारणले गर्दाखेरि जसले आफ्नो काम मात्रै गर्दैन कि उसलाई देखेर अरू मान्छे पनि डराउँछ होइन। सो यसरी चाहिँ हामीले पुरातत्व विभागसँग एकदमै क्लोज कनेक्सन भएर, अहिले त महानिर्देशक पनि एकदमै प्रोग्रेसिभ मान्छे हुनुपर्छ, उहाँसँग पनि कनेक्सन भएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय सबैसँग मिलेरै कोअर्डिनेटिभ अप्रोचबाटै हाम्रो कामहरू भइरहेको खालको स्थिति हो।
राजनीतिक नेतृत्वसँग कतिको ठोकिनु पर्यो? त्यो ठिक छ, कर ब्युरोक्रेसीसँगको एउटा भयो तपाईँको।
राजनैतिक नेतृत्वसँग पनि म अहिले पनि सम्झिन्छु होइन, हाम्रो राजनैतिक नेतृत्वसँग पनि एकदमै धेरै गरी हामीहरूले काम गरिराख्दाखेरिको स्थितिमा जब प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, he was very progressive about यो सिचुएसन होइन। र उहाँले त त्यतिखेर जब हाम्रो फ्रान्समा यो अक्सन हुन लागेको थियो, हामीले पहिलो फ्रान्सको एउटा अक्सन रोक्दाखेरि Pradeep Gyawaliji was very progressive about it र उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि त्यसरी पनि हामीले रोकेको एउटा इन्सिडेन्ट छ। र म अर्को कहाँ सम्झिन्छु भने यो नेपाल हेरिटेज रिकभरी क्याम्पेन सुरु हुनुभन्दा अगाडि जब रविन्द्र अधिकारी हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, त्यतिखेर पनि he was very progressive र रानी पोखरीमा एकदमै धेरै कन्फ्लिक्ट आएपछि उहाँले नै अडान लिएर फेरि यसलाई ट्रेडिसनल अप्रोचमा लिएर जानुपर्छ भनेर उहाँले क्ल्यारिटी दिनुभएको हो होइन। र पछिल्लो क्रममा पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि इभन गृहमन्त्रीहरू हुँदाखेरि पनि हामीहरू कुरा गरिरहेको खालको हुन्थ्यो, नारायण काजीजी गृहमन्त्री हुँदाखेरि पनि कसरी चाहिँ यसलाई अझै राम्ररी बनाउन सकिन्छ भनेर। र एकदमै इम्पोर्टेन्ट पार्ट म यो नेपाल हेरिटेज रिकभरी क्याम्पेनसँग मात्रै ठ्याक्कै जोडेर भन्दा पनि ओभरअल कल्चरल पार्टमा चाहिँ हाम्रो सुजिता शाक्य एमालेबाट त्यतिखेर माननीय हुनुहुन्थ्यो। त्यो एकदम इन्ट्रेस्टिङली पार्लियामेन्टभित्र एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समिति भन्ने थियो, त्यो समितिको एउटा उपसमिति गठन गरेर चाहिँ विश्व सम्पदा हेर्ने एउटा विशेष उपसमिति माननीयज्यूहरूले बनाउनु भएको थियो। सो पोलिटिसियनहरू पनि धेरै सेन्सिटिभ भएको खालको पनि हामीले चाहिँ भोगेको छौँ, देखेको छौँ होइन। अब you can't जज के भन्दाखेरि 10 जनामा 9 जना बिग्रियो भने एउटा त छ नि त जसले गरिरहेको छ। सो त्यस्ता मान्छेहरू पनि हामीले भेटेको देखेको खालको स्थिति छ। र मोरओभर पोलिटिकल मान्छेहरूको त जहिले पनि एकदम ठुलो कुरा, एकदमै फाइदा हुने खालको कुरामा मात्रै काम गर्छन्। तर हाम्रो हकमा ललितपुर महानगरपालिकाको मेयरज्यू होइन, जसले त्यतिखेर के भनिदिनु भने लक्ष्मीनारायण ल्याउन पैसा छैन भने ललितपुर महानगरले पैसा हालिदिन्छ भनेको कारणले गर्दा के भन्छ लक्ष्मीनारायण फिर्ता आएको होइन चिरबाबु महर्जनजी। सो त्यसरी चाहिँ हाम्रो पोलिटिकल लिडरहरूसँग पनि हामीले काम गरिरहेको खालको स्थितिमा Lalitpur has been very progressive about it. एकदमै बुझेको खालको मेयर पाएको भएर पनि सजिलै गरी कामहरू भइ नै राखेको छ। अरूले पनि अब एउटाले गरिदिएपछि अर्कोको लागि प्रेसर भइहाल्छ होइन, पर्फर्मेन्स प्रेसर छ नि त पोलिटिसियनको लागि पनि। सो त्यो कारणले गर्दाखेरि सपोर्ट पाइ नै राखिएको छ।
जस्तो अघि पनि मैले तपाईँलाई सुरुमा भूमिका बाँध्दै गर्दाखेरि हावा र पानीको पनि कुरा गरेँ। विकास भनेर हामीले बुझेका के छौँ? विकासको परिभाषा हामीले के बुझेका छौँ? हाम्रो ब्युरोक्रेसीले के बुझेको छ? हाम्रो नेतृत्वले विकास भनेको के हो बुझेको छ? अर्थात् हाम्रो एकाडेमिक सेक्टरमा हामीले विकास भनेर के बुझिरहेका छौँ? हाम्रा इन्जिनियरले विकास भनेको के हो, के बुझेका छन् जस्तो लाग्छ?
हामीलाई बच्चा
सर बगाउँ, यसमा यो एकदम सामान्य संवाद भएको हुनाले कुनै भूमिका नबाँधेर सर आम मान्छेले बुझ्ने ढङ्गले हावा र पानीको कुरा गरौँ न।
एकदमै सजिलो गरी भन्दा हामीलाई यो सामाजिक शिक्षा जुन मेरो लागि चाहिँ एकदमै देशद्रोही शिक्षाको रूपमा हेर्छु म, त्यहाँ जे बुझाइयो त्यही बुझाएको छौँ। अर्थात् तपाईँ एकपल्ट कुनै पनि सामाजिक शिक्षाको किताब पल्टाउनुहोस्, सोसियल स्टडिज किताब तपाईँले पढेको एकपल्ट स्मरण छ भने पहिला च्याप्टर हुन्थ्यो विकास भन्ने। कसै त्यो विकास भन्ने शब्द के देखिन्थ्यो भने ठुलो घर, गगनचुम्बी महल, त्यसपछि आएर एकदमै एउटा मान्छे छ भने किसान कहिले पनि विकासको इन्डिकेटर हुन सक्दैन। एउटा मान्छे यसो यो पेचकस लिएर केही बनाइराखेको जस्तो, मेकानिक जस्तो कि इन्जिनियर जस्तो फोटो, अनि चट्ट भनेको विकास भनेको चाहिँ के रहेछ भने ठुलो घर अनि देखाइएको ठुलो बाटो जहाँ यस्तो तह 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 बाटो हुनुपर्छ।
फोटो।
त्यसपछि आएर विकासको एउटा एकदमै ठुलो इन्डिकेटर भनेको चाहिँ जसको हातमा पेन्चिस छ, यही सिकाइया हो नि त हामीलाई त। अब हामीले त्यसपछि बुझ्ने विकास भनेको के हुँदो रहेछ भने मैले ठ्याक्क भनेको हामी त्यो सोसियलाइजेसनको पार्टमा हामीलाई त्यो सिकाइयो विकास भने। अब हामीले के भने विकास भनेको चाहिँ जहाँलेरी मान्छेले माटो कुल्चिँदैन त्यो विकास। माटो भनेको के फोहोर, छोराछोरीले माटो खेल्यो भने बाबुआमाले के भन्छन्, कस्तो फोहोर खेलेको भन्छन्, धुलो खेल्यो भने होइन।
धुलोमा
माटो त अहिले त हामी त कहीँ छुनै पाउँदैनौँ नि, हिलो बिचरा त्यो अहिलेको जेन अल्फाले कहाँ गएर छुन्छ, कहीँ पनि छुँदैन होइन, अल्फा जेनेरेसन कहीँ पनि छुँदैन जेन अल्फाले त।
हिलो, अल्फा जेनेरेसन
सो अल्फा जेनेरेसन कहीँ पनि नछुँदाखेरिको अवस्थामा के हो भने उसको लागि त के हो भने माटो भनेको फोहोर, सफा भनेको के चट्ट ब्लक ओछ्याएको, अझै ब्लक भन्दा पनि अहिले त माथिबाट यसो उफ्रिँदाखेरि पनि लचक लचक हुने खालको त्यो म्याट भएको, त्यही हो विकास सबैको लागि। र तपाईँको पुस्ता र मेरो पुस्ताको लागि पनि त्यही विकास हो। र हामीभन्दा अगाडिको पुस्ताको लागि चाहिँ के भने अमेरिकामा जे देखियो त्यो विकास हो।
विकास,
किनभने नेपालमा त्यत्रो वर्ष राजनैतिक लडाइँ लडियो, अब के गर्ने त, विकास भनेको के देखाउने? त्यही मन्दिरको कुरो गऱ्यो भने त तैँले त्यही कुरा गरेको भने किन राजा फ्याँक्या भनिहाल्छन् मान्छेले। त्यही भएर अब विकास भनेको के भने ठुला एयरपोर्ट जहाँनिर चाहिँ एकदमै ठुलो प्लेन आउँछ अरे, चट्ट लाएर बस्छ अरे होइन, ठुला जहाँ पनि रेलवे, काठमाडौँमा मेट्रो रेल चाहिन्छ कि चाहिँदैन, तर विकास भनेको के काठमाडौँमा मेट्रो रेल, जो नयाँ मान्छे आउँछ मेट्रो रेल, मोनो रेल, के रेल, पानी जहाज होइन, यो चाहिँ हाम्रो लागि विकास।
पानी जहाज
तर विकास चाहिँ हामीलाई के भएन भने पानीको क्वालिटी स्ट्यान्डर्ड हुनु भनेको तपाईँले बगिरहेको खोलाको पानी खान पाउनु चाहिँ विकास होइन तपाईँको लागि। बाहिर निस्किँदाखेरि सेतो सर्ट लगाएर हिँड्दाखेरि घर पुग्दा पनि सेतो सर्टै बाँकी रहिरहोस् न, आज एकै दिनमा सेतो सर्ट फेर्नु नपरोस् भन्ने चाहिँ विकास होइन हाम्रो लागि। यो इन्डिकेटर चाहिँ हामीलाई कहिले पनि विकास भएन। जसले खाना दिन्छ नि, सबभन्दा पहिलो त खाना होला नि, एबन्डेन्स, खानाको एकदमै क्वालिटी अफ खाना डेभलप गर्ने कुरा हाम्रो लागि कहिले पनि विकास हुँदैन। हामी कृषकको पक्षमा कहिले पनि, कृषि प्रधान देश त गफै त हो होइन, no one wants their children to be कृषक होइन, हामी पनि चाहँदैनौँ, हलो जोत्ने हो हो भन्ने स्टेटमेन्ट भइरहेको कारणले गर्दा तपाईँले भने एक शब्दमा हाम्रो लागि विकास भनेको के भने ठुलो गगनचुम्बी महल, फराकिलो बाटो र कस्तो भने नासा।
पढेनस् भने त हलो जोत्ने होलास् नि भन्ने त स्टेटमेन्टै हो नि।
नेपालीको लागि त अझै विकास भनेको के भने इन्जिनियर ए साइन्टिस्ट भयो भने के नासा, एउटा नासाको केही कुरो आयो भने नेपाली यति बहकिन्छ कि सकियो विकास, त्यहीँनिर हाम्रो विकास सकिन्छ। तर हाम्रो लागि विकास भनेको चाहिँ सबभन्दा सुखी जीवन, जुन हामीले त्यतिखेर भन्थ्यौँ नि होइन, त्यो एकदमै भित्रैबाट त्यो मान्छेले सुख पाउनुपर्छ भन्नेवाला खालको चाहिँ हाम्रो लागि होइन। हाम्रो लागि विकास भनेको त्यतिखेर पनि मैले भन्थेँ नि होइन, यावत जीवेत सुखम जीवेत होइन, ऋणकृतम घृतम पिबेत भनेर ऋण काटेर पनि घिउ पिउनुपर्छ यार, तैँले चाहिँ फिजिकल प्लेजर चाहिँ एकदमै मजाले पाउनुपर्छ भन्ने खालको लजिकले जे देख्छ त्यो मात्रै हाम्रो लागि विकास हो। भनेको ठुलो कुरो आँखाले देख्यो त्यो विकास भयो। तर तपाईँले त्यसले अरू खालका कुरा, मैले अघि नै पनि भनेँ नि, हामी हावा र पानीको कुरा गर्दा सात पुस्ताको लागि पैसा त कमाउँछौँ, नेपालीको त त्यही हो नि त, सात पुस्ताको लागि कमाउनु पर्छ अरे होइन,
मेरो पुस्ताले, आउने पुस्ताले, मेरो छोराछोरीले कामै गर्नु नपरोस् के, दुःख नपाओस्, ऊ आरामले खान पाओस्, उसको लागि पनि मैले जोड दिनुपर्छ भन्ने मान्यता छ नि त।
दुःख नपाओस्, जोडिदिनुपर्छ। तर उसको लागि मात्रै होइन, नाति नातिनाको लागि पनि, नाति नातिनाको नाति नातिनाको लागि सात पुस्तासम्म जोडिनुपर्छ। तर मैले चाहिँ जहिले पनि भन्ने कुरा, यो पानी अहिले हाम्रो अगाडि बसेको त उहाँको छोराछोरीले पनि नाति नातिनाले पनि खानुपर्छ होला, I don't know है, आउने जेनेरेसनमा यो जेन अल्फा पछि के आउँछ, तिनीहरूले पानीको ठाउँमा के अरू इन्भेन्ट गर्यो भने थाहा छैन मलाई है। अहिलेसम्म मैले बुझेको कुरो के हो भने पानी मान्छेको लागि सबभन्दा आवश्यक वस्तु हो होइन। त्यही पानी हामीले फोहोर पार्यौँ हो, यो हावा सायद पानी त बरु विकल्प हुँदो रहेछ, जारको पानी पनि किनेर खाइएकै छ अहिलेसम्म, विकल्प हुँदो रहेछ, हावाको विकल्प के त होइन। सो मेरो लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट विकासको इन्डिकेटर भनेको के हो भने त्यो देशमा कति स्वच्छ हावा छ र त्यो देशका मान्छेले पानी कतिको एक्सेसिबल छ र खाना कतिको हेल्दी छ, त्यो चाहिँ विकासको सबभन्दा ठुलो इन्डिकेटर हुनुपर्थ्यो जस्तो लाग्छ। र हाम्रो लडाइँ नै सायद त्यतातिर हुनुपर्छ। र कतिजना मान्छे चाहिँ मेन्टल्ली साउन्ड छन्। अहिले तपाईँ हाम्रो जेनेरेसनमा हेर्नुहोस् त, हिजोसम्म मेरो पिता पुर्खा, मेरो हजुरबा हजुरआमालाई सोध्ने भने अलिकति गाह्रो भने कस्तो आज चित्त दुख्यो, अलिकति मनमा गाह्रो भएको छ भने, अहिले हामी के भन्छौँ, कस्तो चित्त दुख्यो मलाई त अलिकति एङ्सियस भएँ, अलिकति के अरे यो प्यानिक अट्याक हुन थाल्यो। We have given एउटा एउटा शब्द त्यहाँनिर एउटा एउटा टर्म बनाइदियौँ। र अब आजबाट के हो भने हाम्रो मेन्टल हेल्थ हिजोसम्म त एकदमै पर्फेक्ट थियो नि, धेरै चित्त दुख्यो भने के भने भगवान्कोमा पशुपतिकोमा जाने, ए भगवान् यस्तो भयो लौ न यो चाहिँ ठिक पारिदिनु पऱ्यो भनेर भोलि भगवान्ले ठिक पारिदिन्छ भन्ने साइकोलोजी त थियो नि त। अब त त्यो पनि सकाइदियौँ हामीले। हामीले के बनाइदियौँ भने एकदम तिमी इन्डिपेन्डेन्ट हौ, के हो, खतरा हो एकदम भन्दा भन्दै you don't have that support system. बुवा आमा सपोर्ट सिस्टम हो भन्दा होइन, छिमेकी हो भन्दा के छिमेकीको कुरा गर्नु, वाइफाई रेन्जमा बस्ने मान्छे नै चिनिन छोडियो होइन, वाइफाईको नाम हेरेपछि ए मेरो छिमेकीको नाम यो रहेछ भन्ने खालको जेनेरेसनमा हामी पुग्यौँ होइन। सो यो कारणले गर्दाखेरि विकास भनेको चाहिँ हाम्रो लागि ठुला ठुला कुरा भयो। अघि नै तपाईँले भन्नुभएको जस्तो
डाँडा भत्काएर टावरमा हुने भ्यू टावर।
एकदम इन्ट्रेस्टिङ होइन, भ्यू टावर कहाँ बनेको छ भन्ने सुनिन्छ होइन। अब यो भ्यू टावर एकदमै धेरै ठाउँमा डाँडाको माथि टुप्पोमा गएर भ्यू टावरबाट हेर्नुपर्ने चाहिँ विकास भयो, सबैले हाल्ने त्यहाँ। अनि रुख काटेर त्यो एउटा फेरि कृत्रिम कन्क्रिटको रुख बनाएर अनि यहाँनिर चाहिँ जुनार फल्छ भनेर देखाइदिनेवाला हाम्रो लागि विकास भयो। अनि सेल्फी कल्चरले ल्याएको विकास त त्यही हो नि त, किनभने रुख त अब पात पनि झर्छ, पर्फेक्ट हुँदैन नि त प्रकृति त। तर तपाईँले यदि एकदम कन्क्रिटको बनाइदिनु भने त आज पनि यही छ, 10 वर्षपछि पनि लगभग त्यस्तै भइरहन्छ। त्यो भएर हाम्रो चाहिँ विकास भनेको चाहिँ के हो भने मलाई जेले अहिले सुख दिन्छ भनेको मेरो अहिले इच्छा जे छ नि त्यो विकास, आवश्यकता होइन। नेपालीको विकास भनेको इच्छावादी विकास, आवश्यकतावादी विकास होइन। What do I need भन्ने होइन कि what do I want भन्ने हो। सो यो कारणले गर्दा एक शब्दमा तपाईँले भनेको शब्दको कुरा लिँदाखेरि चाहिँ त्यो देशद्रोही सामाजिक शिक्षाले हामीलाई जे पढायो, ठुलो बाटो, ठुलो घर, गगनचुम्बी, यसरी हेर्दाखेरि मेरो टोपी खुत्रुक्क झर्नु पऱ्यो, म जस्तो टोपी लाउने टोपी झर्नु पऱ्यो, अब अर्को हो भने यसो माथि उफ्रिँदाखेरि कपाल यस्तो ठाडो हुनु पऱ्यो होला सायद, अब मलाई थाहा छैन होइन। सो के हो भन्दाखेरि हाम्रो लागि चाहिँ डेभलपमेन्ट भनेको विदेशीले जे गरिदिए त्यही विकास हो। र यो एकदम इन्ट्रेस्टिङली कसैले कुनै दिन पढ्न खोज्नुभयो भने वन्दना गेवालीले आफ्नो पिएचडीको थेसिस यसमै लेख्नु भएको छ, एम्बिग्युअस विकास भनेर। थेसिसको नामै एम्बिग्युअस विकास छ। कसरी विकास भन्ने शब्द चाहिँ एकदम एम्बिग्युअस छ नेपालमा, how did we borrow it भनेर एकदम राम्ररी लेख्नु भएको छ। अनि अस्ति पनि हामी कुरा अलिकति गरेको थियौँ, कुन्दाले लेख्नुभएको विकास कि विनाश भन्ने किताब हेर्दाखेरि पनि सायद विकास कस्तो चाहिँ हुनुपर्थ्यो नेपालमा भन्ने कुरा अलिकति देखिन्छ कि मेरो खुट्टो काटेर होइन अर्को नक्कली कृत्रिम खुट्टा हाल्नु मेरो लागि चाहिँ विकास होइन। हामी चाहिँ के गरेर खुट्टो चाहिँ काटेको काटे गर्ने अनि अर्को खुट्टो हाल्न मिलिहाल्छ भने खुट्टो फेर्नुको चाहिँ खासै मेरो लागि चाहिँ विकास होइन। हाम्रो विकास चाहिँ त्यस्तो खालको छ, धरातलहीन विकास।
जस्तो हामीले यो विकास भनेर बुझिरहेका छौँ नि, हजुरले भन्नुभयो तपाईँले 16औँ शताब्दी, 18औँ 19औँ शताब्दी होइन, अब युरोपमा भएको प्र्याक्टिसलाई आज हामी कपी गरिरहेछौँ कि अहिले हामी 21औँ शताब्दीमा छौँ, अब एआईको एरामा हामी छौँ। यस्तो खालको विकासको अवधारणा हामी बोकेर मञ्चमा ठुल्ठुलो भाषण गर्दाखेरि, रेडियो टेलिभिजनमा बोल्दाखेरि या विद्यालयमा सयौँ विद्यार्थीको अगाडि चाहिँ बोल्दाखेरि आम विद्यार्थीले, आम सुन्ने अडियन्सले त्यही बुझ्छ होला। अनि त्यसको प्रभाव सिधै वातावरणसँग कसरी पर्छ, जसले गर्दाखेरि यो जुन हामी आज अघि पनि हामीले भन्यो गएको पछिल्लो रिपोर्ट अनुसार सबैभन्दा प्रदूषित सहर काठ्माण्डाउँ सिटी भयो। पानीको कुरा तपाईँले गर्दै जाँदाखेरि चाहिँ अब यहाँ धनीले पिउने पानी एउटा छ, गरिबले पिउने पानी एउटा छ भनिरहनुहुन्छ। त्यो पनि भोलि त्यो पानी पिउन पाउने सक्ने हामीसँग स्थिति रहन्छ कि रहँदैन अबको एक डिकेटपछि, दुई डिकेटपछि या 3 डिकेटपछि? यसको सम्बन्ध के छ जस्तो विकास र यो जुन हामीले फेरिरहेको सास, पिइरहेको, लिइरहेको पानी?
अझै यो अलिकति यो पैसो मेरो बाउआमाको ठुल्ठुलो घर छ भन्नेका लागि अलिकति तर्साइदिनेवाला कुरा पनि गरौँ न होइन, यो चाहिँ गर्नुपर्छ किनभने हावाले त बिस्तारै मार्छ होइन।
प्लिज प्लिज लौ न।
होइन, पल्युसनले त बिस्तारै मार्छ नि त, आजको भोलि फ्याट्ट मान्छे मरेर लड्ने भएपछि हावा सुधार्नुपर्छ भन्थ्यो होला होइन। अब हामी त कोभिडसँग पनि खासै नडराउने वीर गोर्खाली हौँ होइन। त्यसपछि अब यो हावाले त बिस्तारै बिस्तारै मार्ने भएर मान्छे डराउँदैनन्, पानीको त अहिलेसम्म पनि अझै विकल्प छ र डराउँदैनौँ होइन। एउटा एकदम इन्ट्रेस्टिङ उदाहरण प्रकाशमणि शर्माको सापट्टि लिँदाखेरि वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले जमानामा एउटा मुद्दा हाल्नुभयो। उहाँको मुद्दा पनि सापट्टि, उहाँको शब्द पनि सापट्टि, किनकि म उहाँकै मेन्टरसिपमा हुर्केको मान्छे भएको भएर। उहाँले के भन्नुहुन्छ भने यो अबको 20-30 वर्षमा काठमाडौँ सबै भाँसेर सकिने खतरामा पुगिसक्यो। किन भन्दाखेरि त्यो मुद्दामा उहाँले भन्नुभएको कुरा, काठमाडौँको जमिन मुनिबाट हामी पानी निकालेछौँ, अन्डरग्राउन्ड वाटर सबैको घर घरमा डिप बोरिङ खनेका छौँ, यस्ता होटेल व्यवसायी सबैले ठुल्ठुला डिप बोरिङ खनेको छन्, निकालेको निकालेछ होइन पानी। अनि पानीको पुनर्भरण चाहिँ कहाँबाट भइरहेछ? छैन। पहिला पहिला त बरु पिता पुर्खाले, यहाँका आदिवासीका पिता पुर्खाले 3 तहको पोखरी निर्माण गर्थ्यो। पिएस जोशीको शब्द सापट्टि लिँदाखेरि पद्मसुन्दर जोशीले हामीलाई भन्नुभएको र अहिले पछि त किताबै आयो हिती भनेर होइन, त्यो किताब हेर्दाखेरि पनि 3 तहको पोखरी हुन्थ्यो, जुनले रिचार्जको काम पनि गर्थ्यो, लगायतको सबै काम गर्थ्यो।
भनेको काठमाडौँ उपत्यकामा हाम्रा पोखरीहरू 3 थहकै हुन् है धेरै।
3 तहको यो चाहिँ कस्तो भने पुच्छरको पोखरी, सिराको पोखरी र मध्य भागको पोखरी भनेर आफ्नो युज अनुसार 3टा तहको पोखरी निर्माण गरिएको हुन्थ्यो होइन।
इन्ट्रेस्टिङ।
यसरी पोखरी निर्माण गरिएको हुन्थ्यो। तपाईँले भनेको छ विकास र वातावरण कहाँ जोडियो भन्दाखेरि हामीले त्यो पोखरी पनि एक मासेर लिएर गयौँ होइन। अब कति ठाउँमा त अहिले सप्तपाताल पोखरी लगनखेलको फेरि पुनर्निर्माण हुन थाल्यो होइन, कति ठाउँमा हुँदै पनि छ। तर तपाईँले भन्नुहुन्छ विकास र वातावरण चाहिँ ठ्याक्क जोडिने। म यही उदाहरणबाट कहाँ दिन्छु भने हामीले वातावरण विकास एकदमै ठुलो गऱ्यौँ, ठुलो घर बनायो 10 तलाको घर, माटो हामीले के गरेर के को हो भने अहिले भेराइबल्स हेरेको त के होला भने यो यस्तो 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 भयो भने चाहिँ यो घर भाँसिँदैन भन्ने समय हेऱ्यो भने भोलिको मुनिपट्टिको पानी सबै सक्यो भने त मुनि त भ्याक्युम हुन्छ, खोक्रो हुन्छ। खोक्रो हुँदाखेरि हाम्रो जस्तो भुइँचालो आउने ठाउँमा थोरै पनि भुइँचालो आउँदाखेरि त त्यो माटो त स्वाट्टै भाँसिने भयो। भनिसकेपछि यत्र ठुल्ठुला घर मेरा बाउआमाले 7 पुस्ताको लागि बनाइदिएको घर त एकैपल्ट भाँसेर जाने भयो। अब भाँसेर यो 10 तलाको घर भत्केर भित्र छिर्यो भने कि केही हानि नोक्सानी भयो भने यो घर भत्काउने कस्ट कति? हामीले त आजसम्म त्यो हेरेको छैनौँ। भोलि त हामीसँग त घर भत्काउने कस्ट पनि हुन्छ। अनि यो घरको जुन भत्काएको त्यो फोहोर भनौँ न होइन, कन्क्रिट हुन्छ नि, कन्क्रिट कहाँ लगेर फ्याँक्ने?
कहाँ राख्ने?
डाँडाबाट तल लगाउँ, डाँडा नै बाँकी राखिँदैन, जति पनि बाँकी हुन्छ त्यो संरक्षित क्षेत्र भइसकेको हुन्छ, त्यहाँ लगेर फ्याँक्न मिलेन। अनि लगेर यो सबै कुरो कहाँ लगेर फ्याँक्ने भन्ने पनि हामीले सोचेका छैनौँ। त्यही भएर हाम्रो विकास चाहिँ कस्तो भयो भने दिगो विकास भयो भने बरु हाम्रा पिता पुर्खाको हेर्नु त हाम्रो एकपल्ट सम्पदा भत्किँदाखेरि हेर्नुहोस्, सम्पदा भत्किन्छ, प्राचीन स्मारक भत्किन्छ, भत्किएपछि त्यही माटो फेरि प्रयोग गर्ने, त्यही इँटा फेरि प्रयोग गर्ने, त्यही काठ फेरि प्रयोग गर्ने। सो हाम्रो तपाईँले भन्नुहुन्छ विकास र वातावरण एकै ठाउँमाको एउटा एकअर्काको परिपूरक हो। तर हामी पहिला पढ्दाखेरि हामीलाई के पढाइन्थ्यो भने डेभलपमेन्ट भर्सेस इन्भाइरोमेन्ट भनेर। Where can there be development जहाँनिर इन्भाइरोमेन्टै छैन, कहाँबाट डेभलपमेन्ट? डेभलपमेन्टको इकोनोमिक्सको एकदम बेसिक कन्सेप्ट होइन, ल्यान्ड, लेबर, क्यापिटल र एन्टरप्रिनियरसिप हुन्छ। यदि ल्यान्ड, लेबर र क्यापिटलको स्रोतै के हो भने प्रकृति नै हो नि त, वातावरणै हो नि त। अनि वातावरणै भने न ल्यान्ड हुन्छ, न लेबर हुन्छ, न क्यापिटल हुन्छ। यो तिनटै कुरा नहुने कारणले गर्दाखेरि आजको दिनसम्म पनि हामीले के बुझेनौँ भने वातावरण र विकास चाहिँ एकअर्काको यो कम्प्लिमेन्ट्री हो भन्ने बुझेनौँ, सब्सिडी जस्तो बुझ्यौँ कि हामीले। कस्तो ठ्याक्कै एकदम सिम्पल भाषामा भन्दा टुथपेस्ट छ, ए टुथब्रस छ, पेस्ट भन्यो भने टुथब्रस के गर्ने, दाँत घोटेर के सफा हुन्छ होला र? टुथब्रससँग त टुथपेस्ट चाहिन्थ्यो नि। हो, विकास भनेको हाम्रो वातावरण चाहिँ टुथब्रस हो, विकास चाहिँ बरु पेस्ट होला कि। त्यो दुइटा हालेर सँगै लिएर गयो भने चाहिँ दाँत सफा हुन्छ, नत्र चाहिँ घोटेको घोटे गिजा खिएर दाँत झर्न बेर छैन। सो हाम्रो विकास चाहिँ त्यस्तो भइदिएको कारणले गर्दाखेरि विकास र वातावरणको बिचमा हामीले एकअर्काको परिपूरक भनेर बुझ्न आजसम्म पनि सकेका छैनौँ।
अन्तर्राष्ट्रिय विमानस्थल निजगढलाई त्यो एउटा इन्ट्रेस्टिङ यो कुरा निकाल कहाँ पुग्यो, यसको अवस्था कहाँ छ अहिले, कहाँ पुग्यो?
सम्मानित सर्वोच्च अदालतले त्यतिखेर यो तिमीले गरेको EIA गलत भयो, किनभने EIA त तिमीले के गर्दैछौ भन्दाखेरि यो वातावरण प्रभाव मूल्याङ्कन भन्ने एकदमै राम्रो टेक्नोलोजी के हो भने हामीले पूर्व सावधानी अपनाउनुपर्छ। जब वातावरणलाई कुनै काम गरिन्छ केही न केही विनाश हुन्छ, तर त्यो विनाशलाई चाहिँ हामीले फेरि पुरानो अवस्थामा फर्काउन सक्ने कि एकदमै ठुलो ड्यामेज रोक्न सक्ने गरी चाहिँ गर्नुपर्छ है भनेर हामीले EIA गर्छौँ, वातावरण प्रभाव मूल्याङ्कन होइन। त्यो गर्दाखेरि के गरिएछ भने निजगढकोमा चाहिँ एकदम इन्ट्रेस्टिङली जब प्लेन आउँछ रुखहरू काटिन्छ, रुखहरू काटिसकेपछि जनावरहरू पर्सा राष्ट्रिय निकुञ्जमा जान्छन् रे होइन। अब मलाई त्यो ठाउँ गएपछि अब उनीहरू भागेर पर्सा राष्ट्रिय निकुञ्जमा जङ्गल देख्छन् रे, त्यता जान्छन् रे।
ए त्यहाँबाट जान्छन्, काटे पनि गइहाल्छन्।
त्यसपछि जब प्लेन उड्छ र जब प्लेन बस्न थाल्छ त्यसपछि अझै जङ्गलको भित्री भागमा जान्छन् भनेर लेखिया छ।
ओके,
म त हेर्नुहोस् यो जनावरको विज्ञ होइन, अब फेरि यहाँ नेपालमा त जो पनि जेको पनि विज्ञ बन्न थाल्छ। अब यो चाहिँ विज्ञहरूलाई प्रश्न पनि हो होइन, उहाँहरूले बोल्नुपर्ने कुरा होला। जनावरको त्यस्तो मानसिकता हुन्छ कि हुँदैन कि यो जङ्गल काटिने छ त अब खोजेर जङ्गलैभित्र जान्छ कि मान्छेको गाउँ गाउँमा पस्छ, अनि भोलि गाउँमा पस्छ अनि हामीले गर्ने के हो, अहिले उसको टाइगरको पपुलेसन डबल गरिदिउँ, ट्रिपलै गरिदिउँ होइन, गर्दाखेरि टाइगर जङ्गल पस्न जङ्गलबाट मान्छेको बस्तीमा पस्न थाल्यो।
गाउँ बस्छ।
अब हामी के गर्दैछौँ, टाइगरलाई लगेर खोरमा थुन्दैछौँ होइन। यो पार्टमा हामीहरू निजगढको हकमा पनि के भने सम्मानित सर्वोच्च अदालतले यस्ता विभिन्न कारणले गर्दाखेरि हाइड्रो पावर प्रोजेक्ट, निजगढको विकल्प के हुने त इन्भाइरोमेन्टलाई कम क्षति गर्नलाई भन्दाखेरि हाइड्रो पावर लेखेको छ। अब विमानस्थलको हाइड्रो पावर कसरी हुन्छ भने मलाई त एक हप्ता त सोधे सोधे लास्टमा त कपी पेस्ट रहेछ। त्यस्ता कारणले गर्दाखेरि अदालतले यसलाई खारेज गरिदियो। त्यतिखेरको अवस्थामा it brought back यो होल इस्युलाई जेरोमा ल्याइदियो। त्यसपछि अदालतले के विश्वास गर्छ भने सरकार भनेको त राज्यको एउटा एकदम अभिन्न अङ्ग हो नि त, उसले चाहिँ जहिले पनि जनताको यो बहुजनको हित सोध्छ होइन, बहुजनको सुख सोध्छ, यो बहुजन हिताय र बहुजन सुखायकै आधारमा सरकार निर्माण हुन्छ भनेर अदालतले जहिले पनि विश्वास गर्छ, जहिले पनि सरकारलाई सबभन्दा बढी चान्स दिन्छ। र अदालतले के भन्यो भने एउटा स्वतन्त्र निष्पक्ष विज्ञ समिति गठन गर भनेर भन्यो। उहाँहरूले एउटा विज्ञ समिति गठन गर्नुभएको छ। अब फेरि पनि मुद्दाहरू आउँछ पछिल्लो क्रममा। विज्ञ समिति गठन भयो, जो सुरुबाट निजगढ बन्नुपर्छ, गेम चेन्जर हुन्छ भन्ने मान्छेहरू चाहिँ त्यो विज्ञ समितिको सल्लाहकार हुनुभएछ, समितिका मेम्बर।
ए
अब हिजोदेखि निजगढ गेम चेन्जर हो भनेर अदालतमा आएर बोलेका मान्छे, मिडियामा बोलेका मान्छेले भोलि के भन्छ, रिजल्ट के दिन्छ? हिजोसम्म स्याउ रोपेको रुखमा केरा फल्छ होला र? स्याउ नै फल्छ। केरा स्याउको बोट रोपेको छ भने केराको रोपेको छ भने केरा फल्छ। निजगढको पक्षधरले रिपोर्ट दियो भने के भन्छ, निजगढ बन्नै पर्छ भन्छ।
भन्नुपर्छ भन्छ,
हामीले रिपोर्ट दियो भने निजगढ बन्दैन भन्ने हुन्थ्यो होला। त्यही भएर चाहिँ स्वतन्त्र निष्पक्ष एउटा विज्ञ समिति गठन गर भनेको जुन सरकारले गर्दा पनि गरेन, 30 दिनमा एउटा रिपोर्ट तयार गर्यो, फेरि पनि घुमाइफिराइ के गरेछ, निजगढमै बन्नुपर्छ भनेर भन्यो। र अस्ति पनि यो इन्भेस्टमेन्ट समिट आउँदाखेरि पनि उहाँहरूले निजगढमा बन्नुपर्छ भनेर, तर उहाँहरूले एउटा कुरा बुझिरहनु भएको छैन कि जसरी क्लाइमेट चेन्जले असर गरिरहेको छ, तपाईँ एकपल्ट मधेसमा जानुहोस्, जुन अहिले हामी खोलाको कुरा गरिरहेको छौँ, त्यहाँबाट लालबकेया नदी, आज एक थोपो, म एक जग पनि भनेर एक थोपो पानी पनि लालबकेया नदीमा छैन, सुक्यो। मधेसले आजको दिनसम्म यस्तो सुखायाम कहिले पनि भोगेको थिएन। र मैले मधेसका नेताहरूसँग धेरैजनासँग कुरा गर्दा अहिले हामी त्यही भन्छौँ, मधेसले राजनैतिक अधिकारको लागि साह्रै धेरै लडाइँ लड्नु पर्यो, एउटा हिसाबको विभेद मधेसले भोग्यो। अब भोलिको दिनमा त्योभन्दा ठुलो विभेद वातावरणको कारणले गर्दा आउँछ। जब पानी पर्दैन सुखायामको बेला सबै कुरा सुकेर मधेसमा पानी खान प्याक प्याकी भएर मधेसीहरू मर्छन्। जब पानी पर्ने सिजन हुन्छ यति ठुलो बाढी आउँछ मधेसमा कि फेरि मधेस बगेर जान्छ। अनि where are you talking about their civil and political right? जहाँनिर वातावरणमा उसले न खाने पानी पाउँछ न उसले पानी पर्ने सिजनमा चाहिने भन्दा बढी पानी आउँछ। सो यो कारणले गर्दाखेरि निजगढमा चाहिँ हामी विपक्षीमा उभिएको हौँ। र नेपालको लागि मलाई थाहा छैन, विश्वको लगभग तेस्रो ठुलो विमानस्थल जहाँ परिकल्पना के गरेर 5 करोड मान्छे आउँछन्, नेपालीको पपुलेसन 3 करोड पनि छैन हेर्नुहोस् हजुर, विदेशी पर्यटक चाहिँ 5 करोड आउँछन्। अब मलाई थाहा छैन के होइन कहाँ राख्ने, एउटा त होटेल कहाँ राख्ने पनि हामीलाई थाहा छैन होला।
कहाँ राख्ने, कहाँ राख्ने,
होमस्टे अब सायद तपाईँ र मेरो घरमा 3 करोड नेपालीको केही नभए पनि अब 15 होइन 1 करोड 50 लाख एउटै घर छ भने पनि 1 करोड घर छ भने अब हामी सबैको घर होमस्टेमा परिणत हुन्छ होला भनेर मानिदिँदाखेरि पनि एउटा ठुलो च्यालेन्ज विदेशी नेपालमा हेर्न आउने के, काठमाडौँमा मास्क लगाएर वर्ल्डको सबभन्दा पल्युटेड सिटी कस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्स गर्न आउने हो कि होइन? र अब लुम्बिनीमा जानु भने पनि लगभग अस्तिसम्म त 1.3 टाइम्स बढी पल्युटेड थियो लुम्बिनी काठमाडौँभन्दा, त्यहाँको उद्योगले गर्दा हामीले मुद्दा हालेर विचार दिने अवस्थामा छ यो मुद्दा पनि कि कालो हिमाल हेर्न आउने हो कि क्लाइमेट चेन्जले गर्दा सकिसक्यो।
कालो हिमाल हेर्न आउने हो।
अब हाम्रो त्यही भएर कस्तो भने निजगढको हकमा उहाँहरूले विमानस्थल बनाउनुपर्छ भन्ने कुरा जुन गरिरहनु भएको छ होइन, मलाई एउटा प्रश्न कि नेपाली के भयो खै, अब बेला बेला चाहिँ कहिलेकाहीँ यो यसो अचम्म पनि लाग्छ। अनि म चाहिँ के बुझ्छु भने होइन अझै नबुझेर होला भन्छु। भैरवा विमानस्थल बनाइयो, पोखरा विमानस्थल बनाइयो, 2011-12 को त्यतिखेरको रिपोर्टमा के लेखाएको छ, यो दुईवटा विमानस्थल बन्न इम्पोसिबल छ भनेर लेखाएको छ, मसँग रिपोर्टै छ, इम्पोसिबल।
ए ओके,
तर 11-12 जे कुरा इम्पोसिबल भनेको हामीले पोसिबल भएर बनाएर देखायौँ नि। अब अहिले के भन्छ नि भारतले पर्मिट दिएन भन्छ। तपाईँ एउटा एकदम साधारण है, एकदम मान्छेले बुझ्ने खालको भाषामा तपाईँ घर एउटा जग्गा किन्नुभयो हो, जग्गा किन्दाखेरि तपाईँले घर बनाउनु जब सुरु गर्नुहुन्छ नगरपालिकाले तपाईँले के भन्छ भने सदियारको चाहिँ तैँले पहिला स्वीकृति लिएर आइज है भन्छ घर बनाउँदाखेरि। सदियारको एउटा मान्छेले घर बनाउँदा चाहिँ स्वीकृति लिएर आउनुपर्ने, तपाईँले विमानस्थल बन्नु अघि पहिला भारतले पर्मिसन मागेर आउनुपर्ने होला नि, सिम्पल कुरा।
सिम्पल कुरा हो नि
अनि फेरि नेपाली एकदम गजब छ, भारतीय भन्दै अब यो भन्न साथ मुनिपट्टि कमेन्ट आइसक्छ, ए यो त भारतीय एजेन्ट रहेछ, भारतीय दलाल यताउता होइन मामुवाला सबै गाली आइसक्छ मुनिपट्टि, अब अहिले हाम्रो यो भिडियोको मुनिपट्टि होइन। तर मान्छेले के बुझ्दैन, तपाईँ जसरी तपाईँको राष्ट्रिय हितको कुरा गर्नुहुन्छ, भारतले आफ्नो राष्ट्रिय हितको कुरा नगरेर तपाईँलाई सहयोग गर्छ? हरेक देशले पहिला आफ्नो राष्ट्रिय हित हेर्छ नि त होइन। त्यो कारणले गर्दा भारतले जे गर्छ उसको आफ्नो हित हेरेको हो नि त, उसले आफ्नो जनताको हित हेरेको हो नि त, त्यही भएर त ऊ भारतीय सरकार।
यो बेसिक कुरा पनि, सिम्पल कुरामा पनि हाम्रो यो प्रवृत्ति हो कि जानेर नगरेको हो कि या ज्ञानको स्तरै यस्तो भएर यस्तो हुन्छ?
दुईवटा कुरा हजुर, यो सामान्य मान्छे जो जनता छ उसले बुझ्दैन यो कुरा, उसलाई म कहिले पनि किन दोष दिँदिनँ भने हामी पढेको त्यही देशद्रोही सामाजिक शिक्षा हो नि त, जहाँनिर के सिकाइयो भने नेपालमा इम्प्लोइमेन्ट छैन। बिचरा त्यो 12 क्लास पढेको बच्चाले त्यसले लाइफ साँच्चीकै एक्सपिरियन्स गरेको होला त नेपालमा अवसर छ कि छैन भनेर। त्यसलाई सुरुमै के सिकाइन्छ भने नेपालमा हेर बाबु अवसर छैन, अब जानुपर्छ विदेश।
अवसर छैन भनिदिन्छ।
अनि विदेश गएर गर्ने के हो भने मेरो एकजना टिचर सुरज बस्नेत सरले भन्नुहुन्थ्यो, विदेश गएर चाहिँ के गर्छन् भने यसो झाडु लियो अनि यसो यसो हल्लाएर पापा के थे बडा नाम करेगा भन्दै झाडु हल्लाउँछन् भनेर भन्नुहुन्थ्यो कि सरले हामीलाई क्लासमा पढाउँदाखेरि। अनि म अहिले पनि के सम्झिन्छु, अस्ति भर युएस गएर आएँ, 27-28 दिन बसेर कामहरू गरेर आइयो होइन, युनिभर्सिटीमा गएर पेपरहरू प्रेजेन्ट गरेर आइयो। अनि मलाई चाहिँ जहिले पनि लाग्ने कुरो के हो भन्दाखेरि मैले यो विदेश जानु एकदमै गलत भनिरहेको छैन कि, तर तपाईँ विदेशमा गएर ब्याचलर पढ्ने पढाइ तपाईँको लगभग 1 करोड रुपियाँ पर्छ। तपाईँ 1 करोड लगानी गरेर विदेश जाँदा चाहिँ तपाईँ अवसर देखिरहनु भएको छ, त्यही 1 करोड तपाईँ नेपालमा लगानी गर्न सक्नुहुन्न। तपाईँले कुनै एउटा बच्चालाई 12 क्लासमा पढिरहेको बच्चालाई ब्याचलर पढ्न जान लागेको उमेर भनेको 19 वर्ष होला, 18-19 वर्ष। अभिभावकलाई ल यसलाई चाहिँ 19 वर्षको बच्चालाई 1 करोडको एउटा कुनै कम्पनीमा लगानी गर्ने भने बाबुआमाले के भन्छ, यसले डुबाइदिन्छ भन्छन्। 100% 90% प्यारेन्ट्सले भन्छ। तर 1 करोड उदेर विदेश पठाउन चाहिँ तयार छ। अनि बच्चालाई सुरुबाट के भन्छ, यो देशमा त फ्युचरै छैन, यो देशमा त केही नै हुँदैन, केही नै हुँदैन, केही नै हुँदैन भन्ने कुरा सिकाउँदा सिकाउँदै केले सिकायो भन्दा त्यो सामाजिक शिक्षा फेरि पनि पल्टाउनुहोस्। सामाजिक शिक्षामा के छ भने unemployment, what is the major problem of this country भने अनइम्प्लोइमेन्ट। बच्चाबाटै टिचरले पनि पढाएको के छ, अनइम्प्लोइमेन्ट, बेरोजगारी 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 भन्दा भन्दै म एउटा एकदम एकदम पक्का उदाहरण दिन्छु यसमा। अस्ति हामी शनिबार उसमा गयौँ कि हामी हेरिटेज वाक भनेर केही लयर साथीहरू जान्छौँ, अनि दुईवटा कुकुर, मैले यो मिडियामा आएर गफ हान्नलाई भने होइन, म फोटो पनि प्रमाणसहित देखाइन्छु। दुईवटा कुकुर यसरी पाटन दरबार स्क्वायरको माथिपट्टि हेरेर बसिरहेको रहेछ, दुइटै कुकुर उता माथि हेरिरहेछ। अनि एकजना मेरो दाई हुनुहुन्थ्यो, दाईले गएर यसो हेर्नुभयो, किन यो कुकुर माथि हेरिरहेछ भने माथि गएर हेर्नुभयो। त्यसपछि अर्को एउटा दाई आउनुभयो, उहाँले पनि यसो माथि हेर्नुभयो, माथि हेऱ्यौँ। त्यसपछि म गएँ, म पनि कुकुर किन माथि हेरेको छ, दुईजना दाई पनि माथि हेरिरहनु भएको छ, म पनि माथि हेरेँ, केही पनि देख्दैनौँ। त्यो कुकुरले भनेको हेरेर झुकिएछौँ भनेर भन्यो। लगभग हाम्रो पारा यही नै हो कि एउटाले हेऱ्यो, अर्कोले हेऱ्यो, अर्कोले हेऱ्यो, हेर्दा हेर्दै जान्छ। अहिले हामी 5जना यहाँबाट निक्लेर जाउँ, उता चोकमा जाउँ, 5जना यसो माथितिर हेरेर बसौँ कि 5जना, अर्को आउँछ माथि हेर्छ, अर्को आउँछ माथि हेर्छ, हेर्दा हेर्दै त्यहाँ 50-60 जनाको भिड भएर माथि हेर्ने भिड भएन भने मलाई आएर भन्नु, एक्सपेरिमेन्टै गरे पनि हुन्छ, केही पनि छैन माथि हेरेको।
तर के त्यो के हेरेर थाहा छैन।
अनि त्यसपछि एउटा मान्छेले के भन्छ, किन माथि हेरेको, होइन घाँटी दुखेर माथि हेरेको भने सबैजनाले हे कस्तो मूर्ख रहेछस् भनेर हिँडेर जान्छन्। यो नपत्याए तपाईँहरू एक दिन कुनै दिन एक्सपेरिमेन्टै गर्नु होला होइन, यही हुन्छ। हाम्रो नेपालीको साइकोलोजी चाहिँ के भने एउटा फेल भयो भने सबैजना फेल।
ल ल मानौँ कुनै एउटा ठुलो एउटा समारोहमा बसेको छौँ भने कुनै एउटाले कर्नरबाट ताली बजाइदियो कुनै पनि इस्युमा, सबैको ताली बज्छ।
बरु ताली बजाउनु त अलिकति मान्छे अलिकति सचेत भएछन् आजकल, यो चाहिँ झुक्याउन खोजिया हो भनेर होइन। त्यो एकपल्ट तपाईँले हेर्नुहोस्, 5जना 5 ठाउँमा बसौँ एउटा ठुलो समारोहमा, 5जना 5 ठाउँबाट उभियौँ, अरू सबैजना पनि यताउता हेर्दा हेर्दै उभिन थाल्छन्। त्यसपछि 2जना उभिन्छ, 3जना उभिन्छ, 4जना उभिन्छ, 5जना उभिँदा उभिँदै एउटा त्यो रिसर्चै छ कि तपाईँले युट्युबमा मजाले भेट्नुहुन्छ, एउटा मान्छेलाई लिएर गइन्छ अनि उसलाई कुर्सीमा राखिन्छ, अनि 4-5जना मान्छे आउँछन्।
मास साइकोलोजी।
पहिला सुरु ऊ मात्रै एउटा त्यो टेस्ट गरेर मान्छे हुन्छ जसले चाहिँ उभिनुपर्छ, एउटा घन्टी बज्छ, घन्टी बज्छ, ऊ उभिन्छ। अनि एउटा त्यसपछि अर्को मान्छे 5जना कसैलाई पनि थाहा हुँदैन एक्सपेरिमेन्ट गरेर ऊ उभिन्छ, जतिखेर पनि घन्टी बज्दै उभिसकेपछि अर्को एउटाले फलो गर्न थाल्छ, अर्कोले फलो गर्न थाल्छ, त्यो ग्रुपै त्यस्तो हुन्छ। अनि उसलाई पठाइदिन्छ, जसलाई थाहा छैन नि त्यो एउटा मान्छेलाई मात्रै त्यहाँ लिएर राखिन्छ। त्यसपछि उसले के गर्छ भन्दाखेरि ऊ उभिन्छ कि अब घन्टी बजेर अरूले त हेरेको छैन, ऊ उभिन थाल्छ। फेरि यस्तो गर्दा गर्दै साइकोलोजीमा धेरै यो बिहेभियरल प्र्याक्टिस चाहिँ कसरी हुन्छ, एउटै कुरा तपाईँले नराम्रो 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 भन्दा भन्दै यसै तपाईँ आफै पनि यो विद्यार्थीहरूलाई पढाउनु भयो ठाउँ ठाउँमा गएर होइन, तपाईँले हेर्नुभयो भने एउटा बच्चालाई तपाईँले यो चाहिँ काम नलाग्ने बच्चा भने ऊ काम नलाग्ने नै भएर जान्छ कि। सो हाम्रो त एजुकेसन सिस्टमै के भइदियो भन्दा मैले 7 क्लासमा पुगेर 2 1 जा 2 जानेको होइन, मलाई 2 1 जा 2 कहिले आउँदै आएन। I didn't understand mathematics, तर मलाई सामाजिक शिक्षा त आउँथ्यो नि त, मैले समाज त बुझ्थेँ नि त, मलाई पीडा त हुन्थ्यो नि।
आउँथ्यो।
जब मैले त्यो बटरफ्लाई यसो उडिरहेको बटरफ्लाई आएर भुइँमा खस्थ्यो नि, मलाई एकदमै अप्ठ्यारो हुन्थ्यो कि त्यो मऱ्यो भनेर। तर कसैको लागि त्यो केही पनि हुँदैन, ए बटरफ्लाई त भने खुट्टाले कुल्चेर एउटा बच्चा दौडिन्थ्यो होला, तर मलाई चाहिँ त्यो कसैले खुट्टाले कुल्चिन्छ भनेर हटाएर यसो लगेर माटो खनेर लगेर पुरिदिनु पर्थ्यो कि मैले त्यो पुरिनँ भने मलाई साह्रै ठुलो पीडा हुन्थ्यो बच्चामा होइन। सो हाम्रो एउटा ठुलो प्रब्लम अघि नै तपाईँले भन्नुभएको जस्तो खालको उही दुईवटा कुकुरले माथि हेरिरहेछ, हामी पनि सबैजना अब गएर माथि हेरिरहेको कारणले गर्दाखेरि यो समस्या भइरहेको।
ब्याक टु त्यो निजगढतिर आउँ। अब यो के हुँदैछ यसको, अब के अब
निजगढ अब सरकार बनाउनु पर्छ भनेर लागि पर्नु भएको छ, बनाउनु पर्छ भनेर उहाँहरू पुरै बजेट पनि हालिरहनु भएको छ।
बनाउँदैछन् है, बनाउनै छन् होइन,
मैले पठाएको अस्ति नैको एउटा पत्रमा त आर्थिक स्रोतको कहाँबाट ल्याइन्छ भन्दा अहिलेसम्म हालसम्म जानकारी नभएको भनेर आएको हो। अब पैसो छैन तर कहाँबाट भन्ने बनाउनु चाहिँ पर्छ भन्ने।
बनाउनु पर्छ। यसको लागि जस्तो निजगढलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्यो भनेर एउटा प्लानिङ गर्नुभन्दा अगाडि त्यहाँ वरिपरि जग्गाको भाउ त्यसरी किन बढ्छ?
के कारण हो यसको, के साइकोलोजिकल?
यो चाहिँ यदि हाम्रो केसमा साँच्चीकै है, अब हाम्रो त धेरै
जस्तो मानव एक अरू चाहिँ रोकेर पोखरा विमानस्थल हेर्ने हो भने पनि यो इन्ट्रेस्टिङ छ क्या, यो पोलिसीगत रूपमा, किनभने पहुँचमा भएको मान्छेहरूले पहिले त्यहाँको ल्यान्ड लिन्छ हो, पहिले सुरुमा लिने अनि त्यसपछि गएर नीतिगत पारित गर्ने।
पक्का
तपाईँको अब्जर्भेसन आफ्नो बुझाइ के?
मेरो अझै यसलाई म अझै कसैले एभिडेन्सियली पुष्टि गर्दै अझै धेरै कुरा हुन्थ्यो। मैले भनेको कुरा त मेरो अब्जर्भेसनमा बेस्ड हो होइन। मैले के देखेको छु भने धेरैजना पोलिटिकल पार्टीका लिडरहरू र कार्यकर्ताहरूको के टेन्डेन्सी रहँदो रहेछ भने इभन फास्ट ट्र्याक बनाउँदाखेरि फास्ट ट्र्याकको त्यो जग्गाहरू जुन अधिग्रहण गर्न खोजियो माथि माथिको, त्यो कसको नाममा थिए भनेर हेर्दै जाने हो भने तपाईँले ठुला ठुला अलिकति पोलिटिकल कनेक्सन पनि भेट्नुहुन्छ एक। अर्को कुरा भनेको एकदम इन्ट्रेस्टिङ के हुँदो रहेछ, भोलि यहाँ परियोजना बन्न लाग्यो भने पहिले त्यहाँ वरिपरिको जग्गा त अब मान्छेलाई चाहिँ के भनेर तर्साइदिने भने सामान्य जनतालाई तेरो जग्गा त सरकारले फ्रीमा लिएर जान्छ, तँलाई थाहा छ पहिला कसरी फ्रीमा लिएर गएको थियो भनेर आदिवासीका जग्गा चाहिँ खोजिदिइहाल्ने। अनि अर्को एउटा मान्छेले त्यो जग्गा किन्छ, अब ऊ त अलिकति शक्तिशाली हुन्छ र उसको त त्यहाँ कनेक्सन पनि हुन्छ, के भन्यो भने अब अधिग्रहण गर्दा त कहाँ त्यो मार्केट भ्यालुमा दिनुपर्छ भनेर गर्दा गर्दै गर्दा गर्दै अधिग्रहणको भ्यालु लगभग मार्केट भ्यालुभन्दा अलिकति माथि पनि जान्छ। र मान्छे तपाईँले भन्नुभएको जस्तो के हो भने अघि नै मैले भनेको छु विकासको एउटा त्यो ओढ्ने ओढाइदिइसकेपछि सात खुन माफ हो क्या। अनि विकास गर्दाखेरि त अलिअलि त पैसा खर्च हुन्छ नि। अनि फेरि अर्को एउटा न्यारेटिभ के बिल्ड गरिन्छ, बिचरा त्यो साँच्चीकै जो जग्गा धनी थियो त्यो बिचरा केही पनि नपाएर एकदमै न्यूनतम मूल्य पाएर बाहिर गएर लगभग सुकुम्बासी भइसक्यो। जो सेकेन्ड मान्छे छ उसकोमा चाहिँ के न्यारेटिभ बिल्ड गरिन्छ, विकासले कसैलाई पनि विस्थापित गर्नु हुँदैन है भनेर न्यारेटिभ बिल्ड गरेर अब उसले चाहिँ त्यो पैसा पाउँछ। त्यही भएर यहीबाट एउटा रिक्वेस्ट के हो भने यो इन्भेस्टिगेटिङ जर्नलिजम गर्ने साथीहरूले एकपल्ट मालपोतका ढड्डाहरूमा गएर खोजेर पल्टाउने हो भने यो जग्गा चाहिँ रजिस्ट्रेसन चाहिँ कसको नाममा चाहिँ आएछ, त्यो मान्छेको कनेक्सन के हो भनेर एउटा इन्भेस्टिगेटिङ जर्नलिजम गर्ने भने हाम्रा विकास केही मान्छे यो नेसनल प्राइड प्रोजेक्ट होइन कि प्राइभेट प्राइड प्रोजेक्ट र प्राइभेट इन्ट्रेस्ट बेनिफिट जसरी भइरहेछ मान्छेलाई सबै धेरै मान्छे नाङ्गिन्थे जस्तो लाग्छ। अब आजसम्म त्यो इन्भेस्टिगेसन पनि हुन सकेको छैन, रिसर्च पनि हुन सकेको छैन।
भनेको तपाईँले जस्तो निजगढकै विमानस्थल निर्माण गर्ने सरकारले त्यो लेभलको तयारी गरिसकेपछि त्यसको वरिपरि कति जग्गाहरू चाहिँ राजनीतिक पहुँच भएका, पैसा भएका मान्छेहरूले उहिले नै उठाइसक्यो होला।
उठाइसक्यो।
मानौँ पोखरा विमानस्थल निर्माण गर्दाखेरि ताका पनि देशका राम्रै पहुँचमा पुगेका र सत्ताको बागडोर सम्हालेका मान्छेहरूले पनि लाखौँ पैसा, अरबौँ पैसा हालेर जग्गा लिएको भन्ने सुनिन्छ कि
अझै बेस्ट इक्जाम्पल त लुम्बिनी हो हजुर। लुम्बिनीमा इन्टरनेसनल एयरपोर्ट बन्छ भनेर सबै बिचराले कहाँ कहाँबाट ल्याएर पैसा पनि हाले, बुझ्नु भने त्यो जग्गाको भ्यालु यति बढ्यो, त्यसपछि तिनीहरूले बेचे, बेचेर एउटा सामान्य ऊ भन्छु म व्यवसायी गयो, अब त होइन यहाँ त एयरपोर्ट बन्छ अरे भनेर ठुल्ठुला होटेल बन्यो। तपाईँको लुम्बिनीमा जानुहोस् यस्तो ठुल्ठुलो होटेल बनेको छ होइन, तर तपाईँ त्यहाँ भित्र जानु सबै खाली छ होइन। अनि यो भन्दाखेरि हामीलाई कति टाइम के भन्छ, ए तिमीहरू चाहिँ यो देशमा विकासै हुन नदिने, अर्थतन्त्रको होइन अर्थतन्त्रलाई प्रोग्रेसिभै हुन नदिने।
विकास विरोधी भन्ने।
अनि what economics are you talking about? जहाँनिर के हो भन्दाखेरि एउटा मान्छेले लोन लिएर लगानी गरेको छ, त्यो होटेल व्यवसाय चलेन भने त्यो मान्छे डुब्नु भने एकजना व्यवसायी डुबेको होइन नि, त्यो व्यवसाय डुब्दाखेरि ब्याङ्क डुब्छ, ब्याङ्क डुबेको भने त्यहाँनिर पैसा जम्मा गर्ने जो त्यो पैसा जम्मा गर्ने मान्छेहरू डुबिरहेको खालको छ। त्यसले त एउटा खालको जुन अर्थतन्त्रमा एउटा इन्स्टेबिलिटी एउटा मान्छेमा आउनु भनेको म्याक्रो लेभलमा सबैमा आउनु हो नि त होइन। त्यो पार्टमा हामी हेर्दैनौँ, हामी चाहिँ के मात्रै बुझ्छौँ भने ए यो परियोजना रोक्यो भने त एयरपोर्टै चल्दैन रे, सो what, airport नचल्दैमा कुन चाहिँ के नेपाल पल्टेर भइहाल्छ, गेम चेन्जर हुँदैन। म एउटा इक्जाम्पल दिन्छु, मैले पढेको एउटा project project everywhere but no one knows how to operate it भनेर एउटा श्रीलङ्काको मान्छेले एक इकोनोमिक्सले लेख्नुभएको थियो। के भयो भन्दा श्रीलङ्कामा ठ्याक्कै निजगढसँग जोड्दाखेरि श्रीलङ्कामा एउटा राजपाक्ष मटाला एयरपोर्ट बनाऊ, यो राजपाक्षको गाउँमा, उहाँको गाउँमा बनाउनु थियो, बनाइदिनु भयो उहाँले होइन। श्रीलङ्कामा बनाउँदाखेरि मटाला एयरपोर्ट चाहिँ कसरी बन्यो भन्दाखेरि यस्तै निजगढ जस्तै हात्ती हिँड्ने कोरिडोरमा होइन, र अर्को तपाईँलाई थाहा छ निजगढ इज हात्ती हिँड्ने फङ्सनल एक्जिस्टिङ कोरिडोर भनेर मैले बनाएँ यो राष्ट्रिय के अरे हाम्रो उसले नेसनल पार्कको होइन ले नै यो कुरा भनेको छ, नेसनल पार्कको जुन हाम्रो डिपार्टमेन्ट छ त्यसले नै भनेको छ। भन्दाखेरिको अवस्थामा के भयो भन्दाखेरि त्यहाँनिर पनि त्यसरी नै बन्यो। जब पहिलो फ्लाइट टेस्ट गरियो नि, चराएर ठोकियो। अब तपाईँ र मै सोचौँ कि अरूलाई धेरै कुरो नगर्नु, तपाईँ र म प्लेनमा चढ्न अहिले डराइरहेको किनभने प्लेन खस्छ भन्ने डर हो नि त डोमेस्टिक। अब तपाईँ के भन्नुहुन्छ, त्यहाँ ल्यान्ड चाहिँ गर्ने हो, एकदम एकदम एडभेन्चरस हुन्छ है, चरा ठोक्किन पनि सक्छ, do you want to do that adventure भने तपाईँ चढ्नुहुन्छ?
नेभर।
उही मलाई बन्जी हानफाल त्यो डोरीले बाँधे हुन्छ खस्दैन भन्दा त मलाई बा त्यो डोरी चुडिन्छ कि भनेर डराउँछु होइन, अनि माथिबाट हाम फाल्ने कुरो त डराउँछु।
हो,
अब बन्जीभन्दा अझै माथिबाट उड्ने प्लेन जहाँ चरा ठोकिन सक्ने सम्भावना हुन्छ भनेर भन्दाखेरिको अवस्थामा निजगढमा विमानस्थल बनाउनुहोस्, सक्नुहुन्छ भने बनाउनुहोस्। हामी त अहिले त के भन्छ सक्नु, मेरो मात्रै के जाने रहेछ त, म मात्रै मर्ने होइन, मेरो पुस्ता मात्रै मर्ने होइन, सबैजनाको मर्छ नि। एकैचोटि मर्दाखेरि पहिलो इम्प्याक्ट मधेसीलाई पर्छ if they don't understand this context होइन। सो तपाईँले निजगढमा विमानस्थल बनाउनु, मलाई चाहिँ सबभन्दा देखेको खतरा एउटा भावरमा भएको त्यत्रो ठुलो तपाईँले वन फडानी 24 लाख रुख काट्नुभयो भने होइन, त्यो पनि म्याथमेटिकल क्यालकुलेटेड नम्बर मात्रै, 24 लाख रुख अझै बढी छ, 24 लाख रुख काट्नुभयो भने त्यहाँनिर जुन फडानी गर्नुहुन्छ नि, त्यो फडानी गरेको कस्टमा तपाईँले हेर्नुभयो भने त्यहाँ जुन माथि चुरेबाट पानी बग्दै आएर भावरमा आउँछ, भावरबाट तराईमा जाने, भावर is like त्यो ट्याङ्क जस्तो हो क्या हाम्रो जस्तो होइन, ट्याङ्की जस्तोमा तपाईँले त्यहाँ पानी थामेर राख्नुपर्ने नहुँदाखेरि चुरेको सबै बालुवा माटोदेखि आएर तराईमा आउँछ, बिस्तारै आउँदै जान्छ र तराईको मरुभूमिकरण सुरु हुन्छ। मान्छेले यो बुझेको छैन कि तराई आज हामीले हाम्रो अन्नको भण्डार बनाएन, तराई भोलि मरुभूमि भयो भने नेपालीले के खाने होइन? हामी त पैसाले इन्डियाबाट किनेर ल्याइहाल्छौँ नि, अनि पैसा आउनलाई पनि त पहिलो केही न केही सिपवाला काम त हुनु पर्ला। अब हिजोसम्म त बरु विदेशमा गएका मान्छेले नेपालमा पैसा पठाउँथे, अब त सबैले पिआर लिएर उहीँ बस्न थाले, उहीँ घर किन्न थाले, त्यो पैसा पनि पठाउन लगभग एकदमै कम हुँदै गइसक्यो होइन। त्यही खाडी दुबईमा जाने दाजुभाइ दिदीबहिनीले मात्रै पठाइराख्नु भएको छ धेरै हदमा त होइन। सो यो कारणले गर्दा निजगढको हलले कुरा गर्दाखेरि चाहिँ it's more like Matala international airport. जसरी मटाला इन्टरनेसनल एयरपोर्ट अहिले तपाईँले युट्युबमा गुगलमा सर्च गर्नुहोस्, वर्ल्डको सबभन्दा ठुलो एम्टिएस्ट एयरपोर्ट हो, विश्वको खाली एयरपोर्ट। अनि अहिले चाइनाले लिने कि इन्डियाले लिने भनेर फेरि त्यहाँ कन्फ्लिक्ट चलिरहेको छ, जियो पोलिटिकल कन्फ्लिक्ट सबभन्दा ठुलो कुरा हुन्छ। भोलिको दिनमा लुम्बिनी भैरवा चलेन भने भारतलाई दिने कि चाइनालाई दिने त? यो डिप्लोमेटिक जुन कन्फ्लिक्ट हुन्छ नि, हामीले त्यसलाई हेरेको छौँ त। भोलि पोखरा विमानस्थल चलेन भने अहिले चाइनाले एड दिएको छ होइन, चाइना एड के भन्नु लोन दिएको छ, हरेक वर्ष लोनको टाउकोमा हाम्रोमा हालिदिएको छन्।
लोन दिएको
अब धेरैजना नेताजीहरूको त प्रब्लम के छ भने उहाँका छोराछोरी ब्युरोक्रेसीको धेरै साथीहरूको छोराछोरी विदेशमा बस्नुहुन्छ होइन, विदेशमा बसिसकेपछि उहाँहरूको लास्टमा रिटायरमेन्ट भनेको त विदेशमा गएर हुन्छ होइन। हाम्रो त छैन नि त विदेशमा, मेरो त पिआर छैन है, I can confidently से, र मेरो फ्यामिली मेम्बर पनि कसैको पनि पिआर छैन। मेरो लागि चाहिँ यही देशमा बाँच्नु पऱ्यो, भोलि यो देश मऱ्यो भने म पनि सँगै मर्छु, त्यही भएर पनि यो डराएर पनि काम गर्ने हो। तर निजगढ यस्तो खालको कुराहरूमा चाहिँ के हो भने तपाईँले अघि नै भन्नुभएको छ, निजगढ बनाउँ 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 भनेर लागेको छ, किन बनाउने भन्दाखेरि कोहीसँग पनि जवाब के मात्रै छ, गेम चेन्जर। अब गेम चेन्जर राज्यको गेम चेन्जर, राष्ट्रको गेम चेन्ज हुने हो कि व्यक्तिको गेम चेन्ज हुने हो भने I can clearly से व्यक्तिको गेम चेन्ज हुन्छ। केही मान्छेहरू चाहिँ धेरै पैसा कमाउला, ठेकदारले पैसा कमाउला, केही हाम्रा साथीहरू जो राजनीतिमा लाग्नु भएको छ उहाँहरूले पैसा कमाउला, केही ब्युरोक्रेसीको साथीहरूले पैसा कमाउनु होला होइन। तर हामीले चाहिँ केही पनि कमाउँछौँ जस्तो लाग्दैन।
राष्ट्र र नागरिकको हितमा
छैन। मधेस मरुभूमिकरण सुरु भयो, मधेस मऱ्यो भने काठमाडौँ कि भनौँ न नेपाल बाँच्न सक्दैन।
कसरी बाँच्छ?
मधेसलाई मारेर म त्यो देख्दिनँ कुनै बेलामा एउटा मधेसमा हाम्रो जुन एउटा एक हिसाबले सिभिल र पोलिटिकल राइट हामीले जसरी दिएको थिएनौँ एउटा टाइममा आइपुग्दाखेरि होइन, त्यसरी नै मधेसलाई यो अर्को ठुलो खालको जुन अट्याक भइरहेको छ।
तर तपाईँले यो भन्दै जाँदाखेरि तपाईँहरूले चाहिँ मधेसमा त्यो जुन विमानस्थल भन्यौँ होइन, त्यो विमानस्थल नगर्ने भनेर एक प्रकारको आवाज उठिरहेछन्, अर्कोतिर त्यसको लागि थुप्रै तर्कहरू दिने, लजिकहरू दिने पनि त्यस्तै विद्यमान मान्छेहरू छन् होइन।
यस्तो हुन्छ हजुर, यो विद्वान भन्ने कुरा पनि दुईवटा कुरा हुँदो रहेछ। विद्वान only in mathematics, mathematically rationally विद्वान, कि विद्वान चाहिँ त्यो साँच्चीकै बौद्धिकता भएको पनि होइन। कहिलेकाहीँ यो मान्छेहरूले not my word के भन्दो रहेछ भने पिएचडी भनेको एकपल्ट केपी शर्मा ओलीको शब्द सापटले त एउटा चाहिँ सुई लाउने डक्टर हुन्छ र एउटा चाहिँ फुई लाउने डक्टर हुन्छ भन्नुहुन्थ्यो कि एक टाइम होइन। अनि एट टाइम्स कस्तो भएछ भने पिएचडी भन्ने पनि पहिला चाहिँ डक्टरेट इन फिलोसफी नै थियो होला होइन। अहिले चाहिँ कहिलेकाहीँ पार्सियली हेड ड्यामेज, कोही कोही चाहिँ पर्मानेन्टली हेड ड्यामेज खालका मान्छेहरू पनि विद्वत छन् भनेर आजकल पिएचडी स्कलरहरूले नै यो कुरा भन्नु हुँदो रहेछ होइन। हामीले भनेको विद्वान को भन्ने नै एउटा कतिको मैले बुझेको चाहिँ के हो भने बौद्धिकतासँग विनयशीलता आउनुपर्छ भनेको, विनयशीलता भनेको के हो भने करुणा र भावना हुनुपर्छ विद्वान हुनको लागि। यसो बाहिर हेऱ्यो, ए यो चाहिँ यस्तो रहेछ भने, अस्ति 2 दिन अगाडि एउटा साथीले मलाई एउटा उदाहरण दियो, एउटा ठुलो आइएनजिओमा काम गर्नुहुन्थ्यो अरे, जसले प्रस्टिट्युसन रोक्नुपर्छ रोक्नुपर्छ भनेर कुरा गरिरहेको थियो अरे। अनि एकजना प्रस्टिट्युसनमा लाग्नु भएको मान्छे होइन, बाध्यात्मक अवस्थामा हुनुहुन्थ्यो त्यहाँ, र उहाँले के भन्नु, हजुर मलाई चाहिँ 10,000 रुपियाँको महिनाको जागिर पाएँ भने पनि म चाहिँ यो काम छोडिदिन्छु भनेर भन्नुभयो अरे कि। भन्दाखेरिको अवस्थामा त्यो संस्थाले उसलाई 10,000 रुपियाँ पनि को जागिर पनि खोजिदिनको साटो बरु एउटा त्यो इलुस्ट्रेटरलाई 50,000को तलब दिएर राखिरहेको छ। तर त्यहाँनिर we are actually not working on real problem. किनभने धेरैको लागि चाहिँ प्रब्लम के भइदियो भने यहाँले भन्नुभएको जस्तो यदि हामीले, म आफै पनि भन्छु कि कति प्रब्लम त के छ भने एनजिओ सिभिल सोसाइटीमा पनि यो प्रब्लमै सल्भ भयो भने भोलिबाट के को वकालत गर्नु त, सक्यो त काम त भन्ने खालको पनि प्रब्लम भइरहेको हो। र यहाँले भन्नुभयो जस्तो विद्वान जुन हामी भनिरहेको छौँ नि, are they biased भन्ने कुरा एकपल्ट तपाईँले खोज्नुहोस्। बायसनेस बिना आएको विद्वान हो भने उहाँका तर्क हामी स्वीकार्नुपर्छ होइन, किनभने हाम्रोभन्दा एक्सपर्टिज हो, एकाडेमिक नलेज हो होइन, त्यत्तिकै सजिलै पनि हामीले केही पनि गरे होइन भन्न खोज्नु पनि होइन, सक्दा पनि सक्दैन त्यो भन्नु। तर के भने हाम्रा विद्वान चाहिँ कस्तो भइदियो भने कन्सल्टेन्सी कहाँ पाइन्छ त यो भनिदिँदाखेरि म एमालेको सरकार आयो भने नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष हुन्छु कि हुँदिनँ, कि कङ्ग्रेसको सरकार आयो भने हुन्छु कि, अब अहिले एकदम फेमस भएको राष्ट्रिय स्वतन्त्र पार्टीको आयो भने यतिको बोल्दाखेरि त मलाई लगेर बा केन्द्रीय सदस्य नै पो बनाइदिन्छन् कि भन्ने पारामा जुन हामी गइरहेको छौँ, त्यसले गर्दा चाहिँ विद्वान भन्ने कुरा पनि ट्रस्टवर्दी भइदिएनन् हाम्रो देशमा। नत्र विद्वान अब आजकल त डर के लाग्छ भने होइन अलिकति विज्ञहरूलाई सोधेर गर्नुपर्छ भन्दा पनि विज्ञ पनि कसको चाहिँ विज्ञ त, पछाडिपट्टि रुख उम्रेको विज्ञ कि घाम लागेको विज्ञ कि पछाडि छेउमा घन्टी बजिरहेको विज्ञ कि हैँसा हतौडा भएको विज्ञ कि, अब यसरी विभाजन भएको कारणले गर्दा अलिकति प्रब्लम भएको। अब यो भनिराख्दाखेरि ए तैँ मात्रै ठिक होस् भन्नु पनि सक्नु होला, तर मैले यो भनिराख्दा के भनिरहेको छु भने मै मात्रै ठिक हो भनेर होइन। जब निजगढको मुद्दा हामीले लड्यौँ, इन्टरनेसनल्ली एक्सपर्ट भनिएका धेरै प्रोफेसरहरूको लगभग हामीले 12-15 जना एक्सपर्टहरूको ओपिनियन ल्याएर यो कारणले गर्दा चाहिँ निजगढ गलत हो भने म कानुन मात्रै जान्छु हजुर, म यो वातावरणको साइन्टिफिक पक्ष, इकोनोमिकल पक्ष जान्दिनँ, तर मैले यी निजगढमा गरेको विभिन्न युनिभर्सिटीका प्रोफेसरहरूको ओपिनियन लिएर आएर निजगढ गलत हो भन्ने कन्क्लुजनमा पुग्यो हो। र यो भनिराख्दाखेरि फेरि पनि के होइन भने यो विज्ञलाई गाली गर्न खोजेको पनि होइन, होइन, तर के भने हाम्रो विज्ञ जो पछाडिपट्टि रुख उम्रिएको छ, रुखको माथि बस्नु भएको छ, घामको छाया, घामको त्यो ताप तापिराख्नु भएको छ होइन, न्यानोपन, यस्तो विज्ञ चाहिँ मेरो लागि चाहिँ विज्ञको नाममा अलिकति राम्रो खालको पक्ष होइन। र उसमा ठ्याक्कै I will connect with एउटा मुद्दा थियो बर्दियाको, जहाँनिर के भनेको भने बेन्चले भनेको, मैले भनेको कुरो चाहिँ गाली हुनसक्छ, अदालतले के भन्यो भने विज्ञानलाई दुरुपयोग गर्नु हुँदैन र विज्ञानका वैज्ञानिक भन्ने मान्छेले विज्ञानलाई दुरुपयोग गरेर जे पाइ त्यो EIA गर्नु हुँदैन भनेर रामकुमार आचार्यको मुद्दामा यो उसमा के अरे बर्दियाबाट बाटो बनाउँदाखेरिको मुद्दामा अदालतले प्रकाश वस्ती श्रीमान लगायतको बेन्चले त्यतिखेर भनेको कुरा अहिले पनि म सम्झिन्छु। र हाम्रा विज्ञ चाहिँ त्यसरी विभाजित भए, किन निजगढको EIA पनि त विज्ञले गरे हो, त्यसलाई फेरि पास पनि त विज्ञले गरेको हो, तर यति भनिराख्दा पनि त्यो विज्ञलाई आजको दिनसम्म पनि कारवाही त कसैले गरेको छैन।
हो,
यत्रो पैसा डुब्यो नि देशको, कसैले कारवाही गरेन। एउटा सामान्य जनताले एउटा सानो अक्षर कोर्यो भने हामी के भन्छौँ, किर्ते गर्यो, जालसाजी गर्यो, नभएको कुरा हो भन्ने त जालसाजी होला नि, कि केही अक्षर बिगार्नु त किर्ते होला नि, नभएको कुरालाई बनाउनु। त्यसमा जालसाजीमा यदि सामान्य जनता भए मुद्दा चल्थ्यो, तर उहाँहरूलाई चलेन किनभने उहाँहरू विज्ञ हो।
भेरी यङ हुनुहुन्छ तपाईँले, आफ्नो यो एउटा अभियान पनि यङ टाइममै सुरुवात गर्नुभयो। अहिले पनि तपाईँले आफ्नो तरिकाले यो नेपाल हेरिटेज रिकभरी क्याम्पेनसँग जोडिएर काम गरिरहनु भएको छ। तपाईँको उमेरका अर्थात् हाम्रो उमेरका यङ मान्छेहरूले त नेपालमा बस्न चाहँदैनन्। भर्खरै अघि तपाईँले भन्नुभयो युएस गएर म 28 दिन बसेर फर्किएँ भन्नुभयो। अनि तपाईँका छरछिमेकका साथीहरूले किन यो देशमा यस्तो टाउको दुखाइरहेछ, किन यो कुरा गरिरहेछ भनेर त्यस्ता खालका प्रश्नहरूका तीरहरूले तपाईँलाई छुन्छ होला। कतिको छोएको अनुभव छ अनि त्यसको छोइसकेपछिको तपाईँको रेस्पोन्स के हुन्छ?
यो एकदम इन्ट्रेस्टिङली हरेक दिन बेलुका बेलुका सुत्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने ह्यात्तेरी यार म भोलिबाट यो नगरौँ कि क्या हो जस्तो लागेर हरेक राति चाहिँ बेला बेला त्यो सोचेर सुतिन्छ कि। अनि फेरि बिहान जब उठिन्छ 4 बजे, म मेरो टाइम is like 4मा उठिसक्छु म, किनकि म चाहिँ के विश्वास गर्छु मान्छे ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भन्नेवाला कुराले गर्दाखेरि म चाहिँ ब्रह्म मुहुर्तमा उठ्न सकभर कोसिस गर्छु होइन। अब कहिलेकाहीँ एक्सेप्सनल्ली नहोला होइन, तर युजली मेरो प्रिन्सिपल्ली चाहिँ म उठ्न कोसिस गर्छु, उठ्छु पनि होइन। भनेको एटलिस्ट 4-5 बजेबाट उठेर काम गर्न थाल्नुपर्छ भन्नेवाला हुन्छ, पढ्नुपर्छ भन्नेवाला कुरा विश्वास राख्छु। अनि गरिराख्दाखेरि तपाईँले भन्नुभएको जस्तो जहिले पनि त्यो अट्याक चाहिँ मलाई मान्छेले के भन्छन् भने यसले पैसो पनि लिँदिनँ भन्छ, अनि त्यसपछि यसले कहाँबाट कमाउँछ त, तँ चाहिँ के यहाँ चाँदीको चम्चो लिएर मुखमा लिएर जन्मेको मान्छे होस् त भन्दाखेरि अनि म के भन्छु भने म मेरो निड फुलफिल गर्ने गरी मात्रै पैसा कमाउँछु। म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, माछा मासु खाँदिनँ, त्यो नखाइसकेपछि पैसा त झ्यापै बस्ने रहेछ। इलेक्ट्रिक बाइक चढ्छु, छैन पैसा होइन, इलेक्ट्रिक बाइक चढिसकेपछि एकपल्ट इलेक्ट्रिक बाइक किन्यो, त्यो पछि इलेक्ट्रिक बाइक चढिसकेपछि पैसा पनि ट्याक्क लाएर बस्ने रहेछ होइन। सो तपाईँले भन्नुभएको जस्तो एभ्री टाइम यो अट्याक हुन्छ, तर मेरो लागि चाहिँ लाइफमा तपाईँले भन्नुभएको जस्तो विदेश बस्दाखेरि पनि हुन्थ्यो होला होइन, यति धेरै कुराहरू गरिन्छ, कति धेरै विदेशी साथीहरूसँग काम गरिएछ, विदेशी निकायहरूसँग काम गरिएछ होइन। त्यो गरिराख्दाखेरिको स्थितिमा के हो भने बाहिर बस्ने चान्सेस नभएको होइन।
तपाईँलाई त बाहिर जान के केले रोक्छ र? तपाईँ आफै साउन्ड हुनुहुन्छ सबै कुराहरूमा, यत्रो काम गर्नुभएको छ, अब हाम्रो नेपालमा काम कसरी गर्ने भन्ने सिरिज भएको हुनाले पनि जोड्न खोजेको के।
हो हो, त्यही तपाईँले भनेको जस्तो मैले देखेको चाहिँ के हो भने नेपालमा काम गर्नको लागि एकदमै ठुलो एउटा हामीलाई जुन त्यो मैले अघि नै भने देशद्रोही सामाजिक शिक्षा, म पटक पटक कोट गर्छु, त्यहाँ के भन्यो भने एकैचोटि तिमीले जागिर पाउने चाहिँ के हो भने विदेश गयो भने जो बाइडेनले एउटा यसो ओहो Mister XYZ has arrive to our country, अब उसलाई चाहिँ एकैचोटि ब्याङ्क म्यानेजर बनाइदिउँ भनेर जागिर राख्दा जस्तो गरी विदेश जान्छन् जाने साथीहरू। अनि उहाँ गएर चाहिँ के गर्ने हो भन्दाखेरि सुरुमा स्टार्टिङ काम भनेको त भनौँ न एकदमै जेनरलवाला कामहरूबाटै सुरु गर्छौँ। कोही रेस्टुरेन्टमा काम गर्नुहुन्छ होला साथीहरू होइन, अब डिसवासर चाहिँ युजली बाहिर युजली मेक्सिकनहरूले अरूहरूले पाइरहेको हुन्छन्, नेपालीले युजली त्यो पनि पाउँदैन रहेछन् होइन। सो हामीहरू त्यो काम गरिराख्दाखेरि कि स्टोरहरूमा काम गरिरहेको खालको स्थिति हुन्छ। त्यही कुरा हामी नेपालमा चाहिँ गर्न चाहँदैनौँ होइन, किनभने उहाँ के भन्छन् घन्टे पछि पैसा आउँछ नि त, यहाँ त घन्टे पछि पैसा आउँदैन भन्ने खालको कुरा गर्छौँ हामी होइन। तर के हो भने नेपालमै बसेर पनि there are so many entrepreneurship that you can take on जस्तो लाग्छ है मलाई अहिले पछिल्लो क्रममा त, किनभने हामी बल्ल अलिकति डेभलपिङ कन्ट्रीहरूको रेटमा अलिकति माथि बढिराख्दाखेरि कति धेरै कामहरू गर्न सक्ने खालको स्थिति छ। तर प्रब्लम के हो भने तपाईँले गर्न सकिन्छ कि सकिँदैन भनिराख्दाखेरि अहिले तपाईँले मलाई सोध्नुभएको जस्तो you have never tried होइन, तपाईँले जे कुरा कोसिसै गर्नु भएको छैन त्यो कुरै होइन भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ त होइन। र सञ्जय अधिकारी मात्रै होइन त, कतिजना युवाहरू जो हामी यहाँ बसिरहेको छौँ, तपाईँ हामी जस्ता मान्छेहरू जो यहाँ बसिरहेको छौँ, हामी गरिरहेछौँ त, हाम्रो जीविका पनि चलि नै रहेको छ। र सबभन्दा खुसीको कुरो त तपाईँहरू विदेशमा बसेको साथीहरू बिचरा बुवा आमासँग छुट्टिएर बस्नु परेको छ, हामी त एटलिस्ट खुसीसँग बुवा आमासँगै बस्न पाइरहेको छ, दाजुभाइसँगै बस्न पाइएको छ होइन। सो यो कारणले गर्दाखेरि पनि मेरो बुझाइ चाहिँ के हो भने नेपालमा के गर्ने सकिन्न भनेर त्यो कुकुरले माथिपट्टि हेरेपछि सबैजनाले हेरेको जस्तो माइन्डसेट नतोडिएसम्म चाहिँ प्रब्लम हुन्छ होइन। र सानो एटलिस्ट +2 पढ्ने स्टुडेन्टको लागि पनि नेपालमा if you C काम गर्न सक्ने ठाउँहरू हुनसक्छ होइन। त्यो चाहिँ आफैले एक्सप्लोर गर्ने कुरा हो। जस्तै उदाहरणको लागि just give a simple example है, तपाईँ ल पढ्नुभयो सपोज, ल पढेर बिएलएलबी सकाउनुभयो, सबैजना बिएलएलबी गर्ने मान्छेले लिगल प्रोफेसनमा काम पाउँछ नि त। तपाईँ डक्टर बन्नुभयो, एमबिबिएस गर्नुभयो, सबै डक्टरले काम पाउँछ नि त।
सम्भव
सबै डक्टर होइन, अहिले जो चलिएका डक्टरहरू छन् हार्ट चिर्ने कतिजना डक्टर होला नि होइन, तर एउटै डक्टर चाहिँ एकदमै फेमस भएर आउँछ नि त होइन। कि एउटा डक्टर होला जो न्युरो सर्जन होला, तर त्यो न्युरो सर्जन सबैले विश्वास गर्छ। एट लास्ट त्यो घुमिफिरी चाहिँ तपाईँको लागि पनि हो। र धेरै मान्छेहरूको हकमा चाहिँ के हो भने सजिलो बाटो मान्छेले खोज्छ र भाग्न चाहन्छ, तर विदेशको बाटो पनि खासै सजिलो चाहिँ छैन।
तपाईँलाई लाग्दैन होइन अलिकति आर्थिक रूपमा चाहिँ विदेशमा अझ बढी त्यो उपलब्धि हुन सक्थ्यो?
एट what cost होइन, आर्थिक लाग्छ पैसोले, मलाई अहिले पनि लाग्छ, म अहिले प्राइभेट प्र्याक्टिस धेरै गरेँ भने अझै धेरै पैसा कमाउँछु जस्तो लाग्छ होइन, तर एट what cost भन्ने कुरा हो कि। जस्तै विदेश गएर तपाईँले यहाँको आफ्नो फ्यामिली छोडेर होइन, यहाँको आफ्नो समाज छोडेर, यहाँनिरको जस्तो चिल लाइफ बिताउन छोडेर, विदेशको लाइफ त एकदमै हेक्टिक छ नि होइन। फ्राइडे एक दिन रमाइलो होला, फ्राइडे राति रक्सी खाएर झ्याप्प लडिएला, त्यसले पनि लिभर चाहिँ हाने हाने गर्छ, अब त्यो कस्ट त हामी त्यहाँ जोड्दैनौँ होइन कम्पेरिटिभली होइन। अब यहाँनिर बसेर तपाईँले हेरिराख्दाखेरि हामीले त्यो मेन्टल जुन ब्यालेन्स पाउँछौँ नि यो देशमा, सायद त्यसले चाहिँ मलाई एकदमै इम्प्याक्ट पार्छ। र अघि नै तपाईँले भन्नुभयो जस्तो हरेक मान्छेले मलाई यो प्रश्नको तीरहरू हानिराख्दा म चाहिँ के सम्झिन्छु भने भोलिको दिनमा मर्नु त निश्चित छ होइन। म एटलिस्ट एउटा यहीँ तपाईँलाई गफ हान्नको लागि म कुरा गर्दिनँ, एउटै सिधा कुरा चाहिँ मलाई के लाग्छ भने अहिलेका अहिले म यहाँबाट निक्लेर जाँदाखेरि मेरो बाइक एक्सिडेन्ट भएर म मरेँ भने पनि I will die in a happy way जस्तो लाग्छ कि, सेटिस्फाइड वेमा म मर्छु। र मेरो हरेक दिनको कमाइ चाहिँ के हो भने, म अस्ति एउटा रिसर्च पढिरहेको थिएँ, मान्छे मर्दाखेरि चाहिँ लगभग 7 मिनट जति चाहिँ, केही 7 सेकेन्ड कि 7 मिनट जति चाहिँ मान्छेको दिमागको त्यो आफूले गरेको सबै कुराहरू रिक्याप हुन्छ अरे कि, एटलिस्ट एउटा फेज चाहिँ रिक्याप हुन्छ भनेर भनेको छ। सो म चाहिँ मर्दाखेरि I don't want to recap कि मैले जिन्दगीमा त्यो आफ्नो लागि मात्रै गरेछु भनेर चाहिँ मलाई अलिकति सम्झिन मन छैन होइन। अब कोही कोहीले पाइयो, फेरि you can be individualistic, त्यही भएर त नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक दिएको होइन। विदेश पनि जान पाउनु हो, विदेश जाने साथीहरूको लागि विरोध पनि होइन, तर नेपालमा अवसर छैन भन्ने त्यो मिथ्या चाहिँ क्रिएट नगरिदिँदाखेरि राम्रो हुन्थ्यो कि। र त्यसको लागि चाहिँ मलाई लाग्ने के हो भने हाम्रो शिक्षाबाट परिवर्तन गर्न जरुरी छ। किनभने म लास्टमा कन्क्लुड गर्दा कहाँ कन्क्लुड गर्छु भने मैले लगभग 10 क्लासमा आएर तुना बान्न सिकेँ कि जुत्ताको।
जुत्ताको
बोर्डिङ स्कुल पढ्यो, अहिलेसम्म टाई बनाउन आउँदैन।
फ्यामिली बनाइदिनु पऱ्यो प्यारेन्ट्सले।
कहिलेसकाइ प्यारेन्ट्सले पछि क्लासमा एकजना हिरो साथी हुन्थ्यो कि त्यो हिरोइन साथी हुन्थ्यो जसले सबैको टाई बनाइदिनु हुन्थ्यो, अनि गएर टाई बनाउने, अनि रिस उठ्यो भने अर्को साथीको टाई यस्तो गरेर तानिदिने अनि बिगारिदिने, त्यसलाई पनि त बनाउन आउँदैन नि होइन। सो हाम्रो एजुकेसन सिस्टम यो अलिकति पिएलई बेस्ड होइन, अलिकति लर्निङ एक्सपिरियन्सबाट खालको चाहिँ हुन सकेको छैन होइन। नर्सरीमा क ख ग घ ङ पढ्नै पर्छ हो, क चिन्नु जरुरी छैन कि क ख ग ग एउटा प्यारेन्ट्स आउँछ होइन, के भनेर सोध्छ भने ल कदेखि गिसम्म लेख त भनेर सोध्छ। क खको उसलाई कन्सेप्ट आउँछ कि आउँदैन भन्ने कुरा जरुरी नै छैन कि प्यारेन्ट्सको लागि पनि। र हाम्रो प्यारेन्ट्स, हाम्रो साइकोलोजी कसरी डेभलप भइदियो, तपाईँ जब कसै बच्चाको घरमा जानु भने के गर्नुहुन्छ नि, ल ए लेख त बाबु भनेर एउटा यस्तो ए के लेखिदिनुहुन्छ, क्यापिटल ए लेखिदिनुहुन्छ हो। तर सबभन्दा बढी शब्द कुनमा बन्छ? स्मल लेटरको ए हुन्छ नि। स्मल लेटरको एबाट सुरु हुनुपर्थ्यो होला नि एकाडेमियामा त, किनकि एदेखि जेडसम्मको क्यापिटल ए त काहीँ न काहीँ थोरै ठाउँमा प्रयोग हुन्छ नि। तर आज पनि हाम्रो एजुकेसन सिस्टममा हेर्नुहोस्, एदेखि हामी क्यापिटल एबाट धेरै ठाउँमा सुरु गर्छौँ। अर्को कुरा 1देखि 10सम्म सिकाउँछ। एकपल्ट तपाईँ नर्सरीको बच्चाको कपी गरेर हेर्नुहोस्, जहिले पनि सुरुमा लेख्दाखेरि टिचरले के सिकाउँछ? 1 सिकाउँछ। हामी कहिले पनि 0 त लेख्न सिकाउँदैनौँ नि। ए बाबा, जिन्दगीमा गुमाउने कुरो त केही पनि छैन भन्ने कुराबाट पो नयाँ कुराको सुरुवात हुन्थ्यो होला त। 0 चाहिँ लेखाउन सिकाउँदैन। अनि त्यसपछि हामी कहाँबाट सिकाउँछौँ? 1बाट सिकाउँछौँ, एकैचोटि अचिभमेन्ट होइन। सो यो कारणले गर्दा फ्रस्ट्रेसन पनि आउँछ जस्तो लाग्छ। सो म चाहिँ यही शून्यतामा पनि अलिकति विश्वास गर्ने भएर।
त्यही त, यो हजुरले भन्दै जाँदाखेरि तपाईँले जस्तो शिक्षाको पार्टमा हेर्ने हो भने पनि तपाईँले काठ्माण्डाैं बच्चा एउटा तपाईँकोसँग बच्चा छ भने तपाईँले बच्चालाई एफोर्ड गर्न मुस्किल छ कि। अहिले भर्नाको बेला म कतिवटा स्कुलहरूमा गएको छु, त्यो मैले एज विभिन्न ढङ्गले आफ्नो रिसर्चको पोइन्ट अफ भ्यूबाट पनि गएँ, अनेक नाममा शुल्कहरू देखिन्छ। खैर उहाँले सर्भिस दिन्छु भन्नुहुन्छ, त्यो उहाँहरूको होला, थाहा छैन मलाई। तर एउटा कमाइ गर्ने एउटा यङ मान्छेलाई कमाइभन्दा उसको एकजना बच्चाको फी हाई देखिन्छ कि। ल स्वास्थ्यको कुरा गरौँ, तपाईँको पब्लिक सर्भिस दिने ठाउँमा जाने हो भने त्यहाँ चाहिँ यता रोगले पेलिसक्छ, त्यहाँ पालो आउँदैन। त्यहाँभित्र पनि फेरि कस्तो हुँदो रहेछ भने विभिन्न राजनैतिक दलसँग निकट भएका मान्छेहरू हुँदो रहेछन्, त्यहाँ छिटो उसको काम बन्छ, अरूको काम बन्दैन। अब त्यो मान्छेले जानु पऱ्यो, प्राइभेटमा जानु पऱ्यो भने त्यहाँ पेमेन्ट गर्न सकिँदैन। हुँदा हुँदा तपाईँको लास उठाउन पनि नदिएको, एक हप्तासम्म लास हस्पिटलभित्रै थुनिन्छ, त्यो त हामीले सुनेकै हो नि। यस्तो स्थिति जहाँ स्वास्थ्य र शिक्षामाथि चरम राजनीतिकरण हुन्छ, चरम तपाईँको निजीकरण हुन्छ, त्यो देशमा तपाईँ हामी जस्ता मान्छेले गर्नुपर्ने के हो के?
अहिले सुमनाजी आइसकेपछि चाहिँ सायद ओभरअल अलिकति देखिन पनि थाल्यो। अब फेरि यो भन्दाखेरि फेरि घन्टीको मान्छे रहेछ भन्ने होइन, यहाँ त डर, यहाँ त कसैको पनि केही नामै लिन्न हुने खालको स्थिति पनि होला होइन। सो उहाँ आइसकेपछि अलिकति उहाँले गर्न खोजिरहेको कुरा चाहिँ मलाई के लाग्छ भने पब्लिक एजुकेसनलाई सुधार गर्न खोजिरहेको। हामी एउटा प्रब्लम के छ भन्दा हामी निजी विद्यालयलाई गाली गरेका छौँ, निजी अस्पताललाई गाली गरेका छौँ, तर निजी विद्यालय र निजी अस्पतालको स्रोत भनेको त त्यही कस्टमरै हो। घुमिफिरी जति भने पनि त्यो पेसेन्ट उसको लागि क्लाइन्टै हो, स्कुलको लागि पनि क्लाइन्टै हो होइन, किनभने उसको आर्थिक स्रोत त त्यहीँबाट आउँछ। यदि हामीले पब्लिक स्कुल र पब्लिक हस्पिटलमा सुधार ल्याइदिने हो भने को प्राइभेटमा जान्छ र होइन? र मलाई चाहिँ एउटा कुरा एकदम हास्यास्पद लाग्ने चाहिँ एज अ लको स्टुडेन्ट कहाँ लाग्छ भन्दाखेरि हामी के भन्छौँ भने निजी स्कुल बन्द हुनुपर्छ, निजी हस्पिटल बन्द हुनुपर्छ भनेर भन्छौँ कि। तर हामी जस्तै उदाहरणको लागि अनि किन भन्दाखेरि फन्डामेन्टल राइटमा मौलिक हकको रूपमा त शिक्षाको अधिकार त सुनिश्चित छ नि, स्वास्थ्यको अधिकार त सुनिश्चित छ नि भन्दाखेरि खाद्यको हक पनि त सुनिश्चित छ नि। तपाईँले कहिले आजको दिनसम्म यो कुरा गर्नुभएको छ कि 5 स्टारमा चाहिँ होटेल, 5 स्टार होटेल बन्द हुनुपर्छ भनेर त हामी कहिले पनि भन्दैनौँ, कि 3 स्टार होटेल बन्द हुनुपर्छ भनेर। किनभने खाद्यको जसरी हामीले अपर्च्युनिटी दिएको छौँ नि, राइट टु चोइस, डेमोक्रेसीको सबभन्दा बेसिक फाउन्डेसन भनेर राइट टु चोइस हो होइन। त्यही कारणले गर्दा निजी स्कुल छ त्यो प्यारेन्ट्सको राइट टु चोइसमा पर्छ। कोहीसँग धेरै पैसा छ भने म चाहिँ त्यहाँ लगेर पढाउँछु भन्दाखेरि I think we should not stop त्यो राइट टु चोइस पनि होइन। र हामीले चाहिँ बिर्सेको कुरा के हो, राइट टु चोइस छोड्दैन हामी थोपारिदिन्छौँ कि सरकारी कर्मचारीको बच्चा हुन्छ सरकारी स्कुलमै पढाउनुपर्छ है भनेर त उसको बुवा सरकारी कर्मचारी भएको कारणले गर्दा उसको बच्चाको राइट टु चोइस कसरी तपाईँले हनन गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी कुरा गर्दैनौँ। सो एउटा तपाईँले भनेको टु the point चाहिँ के हो भने जब पब्लिक एजुकेसन सुध्रिन्छ, जब प्राइभेट पब्लिक हेल्थ सुध्रिन्छ, त्यसपछि बिस्तारै यो आफै बन्द हुँदै जान्छन्, हामीले केही गर्नै पर्दैन। र यसको लागि चाहिँ के गर्ने भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने the basic thing that I always understand is transparency maintain गर्ने भनेको यसलाई पारदर्शी बनाउँदै लिएर जाने होइन।
गुड गभर्मेन्ट।
गुड गभर्नेन्सको पनि यो एकदम गुड गभर्नेन्स चाहिँ ठुलो कुरा होला होइन। म चाहिँ के भन्छु भने पारदर्शिता कसरी मेन्टेन हुन्छ भन्दाखेरि एउटा स्कुलले के के गर्छ भन्ने कुरा उसको वेबसाइटमा हाल्न लगाउनुहोस् न। जस्तै उदाहरणको लागि म एकदम सिम्पल कन्क्लुड गर्दाखेरि एकदम सिम्पल के भने निजगढको कुरा म गर्छु नि, सञ्जय अधिकारीले निजगढको कुरा गरिराख्दाखेरि निजगढको इआइए सामान्य जनताको पहुँचमा छ त? निजगढको इआइए यदि यो राष्ट्रिय गौरवको आयोजना होइन, 16-17वटा कतिवटा राष्ट्रिय गौरवको आयोजना हामी भनिरहेको छौँ, त्यसको डिटेल फिजिबिलिटी स्टडी तपाईँले आजको दिनसम्म हेर्न पाउनुहुन्छ? वेबसाइटमा छ? छैन। इआइए वेबसाइटमा छ? छैन। त्यो के प्लानिङ हो? छ? छैन।
कुनै कुरा तपाईँको वेबसाइटमै हुँदैन भने अहिलेको जमानामा वेबसाइटमा भएर त यसो मैले सर्च गरेर हेर्न मिल्थ्यो नि। हो, यो कारणले गर्दा ट्रान्सपेरेन्सी मेन्टेन गर्ने हो भने हामी यो मिलेनियलको बच्चा बुच्ची हुँदाखेरिको हाम्रो जेनेरेसन र अब जेन जीवाला जेडवाला जेनेरेसन र जेन अल्फामा आइपुग्दाखेरि सरकारको सबै कुरा वेबसाइटमा हुन थाल्नुपर्छ।
जेन्डर
र भोलिको दिनमा वातावरणको आज हामी केन्द्रित भइराख्दा वातावरण मन्त्रालयमा हरेक दिन EIA pass हुन्छ नि, हरेक दिन पास भएको EIA किन अपलोड हुँदैन? यति सोधिदिनुहोस् न, यति गरौँ न हामी, त्यत्तिकै सुध्रिन्छ कि। शिक्षामा पनि तपाईँको यति यति बजेट गएको छ भनेर छ नि, एउटा स्कुलमा शिक्षामा कति बजेट गएको छ भने हामीले हेरेको छैनौँ नि।
छैन,
एउटा शिक्षाको बजेट चाहिँ यति जाँदो रहेछ भने वेबसाइटमा हालिदिउँ त भोलिबाट त्यो समाजमा भएका जो अभियन्ता छ नि उनीहरूले यत्रो बजेट आएको रहेछ, तिमीले यो कहाँ कहाँ गयो भन्न साथ सुध्रिन बाटोमा लाग्छ।
कहाँ गयो?
सो पारदर्शिता थ्रु वेबसाइट त्यति बनाइदियो भने धेरै कुरा सुध्रिन्छ होला।
इन्ट्रेस्टिङ। अब छोटोमा है त तपाईँहरूले केही प्रश्न छोटोमा जवाफ दिनु होला।
ओके,
जस्तो तपाईँ धरहरा कतिपल्ट चढ्नुभयो?
मलाई त एकदमै डर लाग्थ्यो। अनि मलाई के थाहा थियो भने धरहरा चढ्ने चिज होइन, भीमसेन थापाले त्यो ब्रिटिसहरूको बेलामा तिनीहरूलाई त्यो यतापट्टिको के अरे एउटा पार्ट हामीले दिन्न भनेको कारणले गर्दा देखाउनलाई मिनार बनायो भनेर म चाहिँ कहिले पनि चढेन,
चढ्नै भएन।
because it's a very historical thing. र त्यो मान्छे चढ्नको लागि बनायो भने बनेको कहाँ छ र?
अब रहर छ? अब त ठुलो बनाएको छ नि,
यता साइडमा अझै पनि त्यत्तिकै छ त। ओ, तपाईँले यतापट्टिको वाला त्यो बिल्डिङ भन्नुभयो, नयाँ बनेर बिल्डिङ, त्यो त अब सेतो टावर भन्दा पनि एउटा नयाँ बिल्डिङ बनाएको छ प्राचीन स्मारकको छेउमा।
नयाँ बने जुन भने सेतो टावर भन्छ नि त्यसलाई, बिल्डिङ धरहरा होइन।
पछाडि धरहरा त पछाडि छ नि त, अब त्यो चढ्न मिल्ने अवस्था छैन, किनभने प्राचीन स्मारक संरक्षण ऐन 2013 को अन्तर्गतको हिसाबले नबनिसकेपछि ट्रेडिसनल मेटेरियल, ट्रेडिसनल स्किल र ट्रेडिसनल साइन्टिफिक वे युज नभइकन बनेको कुरो त धरहरा हुन सकेन, बनेको छैन।
धरहरा बनेको छैन, बनेको छैन।
मैले भने होइन, यो प्राचीन स्मारक संरक्षण ऐन 2013 र अमृता गौतम पौडेलको मुद्दामा सर्वोच्च अदालतले भनेको नजिरहरूलाई हेर्ने हो भने के देखिन्छ भने धरहरा भनेर यतापट्टि जुन बनाइएको एउटा राम्रो ठुलो टावर बनाइएको छ, के हेर्नको लागि माथि चढ्ने, त्यसपछि काठमाडौँमा कति पल्युसन छ भनेर हेर्नको लागि बनाएको होला।
मूर्ति चोर्ने तयारी गरिरहेका, अर्थात् अहिले चोर्दै यो बोल्दा बोल्दै चोरिरहेका र चोरेर कतै बेच्ने तयारीमा बसेकाहरूलाई, मूर्ति चोरहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम सजिलो कुरा छ, चोरे त भइहाल्यो होइन, उहाँहरूको प्रोफेसनै त्यही होला होइन। हाम्रो सरकारले अहिलेसम्म सबै इन्भेन्ट्री मेन्टेन गर्न नसकेको कारणले गर्दा पनि उहाँहरूले त्यो छुट पाइराख्नु भएको छ चोर्न। तर चोरेर के गर्ने र भनेको त्यो ढुङ्गो जस्तो हुन्छ। अब विदेशमा लगेर बेच्न खोज्नु भने हामी जस्ता मान्छेहरू एक्जिस्ट गर्छौँ जसले फिर्ता ल्याइहाल्छन्, त्यही भएर त्यहाँनिर डिमान्ड हामीले स्वात्त घटाइदिइसक्यौँ। सो जहाँनिर यसको डिमान्डै छैन त्यो कारणले गर्दा मूर्ति चोर्नुको कुनै पनि तुकै छैन अब।
काठमाडौँ कस्तो अवस्थामा छ? काठमाडौँलाई कस्तो सहर भनेर तपाईँले बुझ्नुहुन्छ?
सो काठमाडौँ अहिले चाहिँ बिस्तारै हामी डेड सिटीतिर जाँदैछौँ, मृत सहर हुँदै गइरहेको छ, मरेको सहर, मृत सहर बनाउँदैछौँ है हामी।
मृत सहर, मरेको सहर बनाउँदैछ।
यो सहर पहिला कस्तो Heading, यो सहर पहिला कस्तो थियो भने ब्रिदेबल, सास फेर्न मिल्ने, लिभेबल, हिँड्न मिल्ने, कम्युनिकेट गर्न मिल्ने भने एउटाले अर्कोसँग आएर चोक हुन्थ्यो, चोकमा सबैजना बसेर इनारबाट पानी लिएर एउटाले अर्कोसँग कुरा गर्थ्यो।
We are heading, right?
यस्तो सहरलाई हामीले मरेको सहर बनाइदिनु लाग्यो। यत्र आदिवासीको यो भूमि होइन, नेवारहरूको भूमिलाई हामीले यस्तो गरी ह्यापाजार्डली क्रिएट गर्थ्यौँ। सो अहिले चाहिँ हामीले आदिवासी नलेज नबुझेको कारणले गर्दा, गुठी मासेको कारणले गर्दाखेरि बिस्तारै यसलाई मृत सहर बनाउँदै लिएर गइरहेको खालको स्थिति छ।
यो झन् डर लाग्दो छ।
डरलाग्दो त अस्तिसम्म छैटौँ नम्बरमा परेको प्रदूषणको हिसाबले, वायु प्रदूषणको हिसाबले छैटौँ पाँचौँमा भएको सहर एक नम्बरमा आइपुग्दाखेरि कति भयावह खालको स्थिति छ भन्ने कुरा त देख्न सकि नै हालिन्छ। अब यो त वायुको मात्रै कुरा गरिरहेको छौँ, जलको हिसाबले त्यस्तै छ।
जस्तो काठमाडौँ महानगरका मेयरले यसमा जुन तपाईँले भनिरहेको कन्सर्न, तपाईँहरूले उठाइरहेको मुद्दाहरूमा कतिको उहाँको लगाव झुकाव देख्नुहुन्छ स्थानीय सरकारको?
यो एउटा व्यक्तिभन्दा पनि मेयर, उपमेयर लगायत सबै भनौँ होइन, किनभने म चाहिँ यो एक्लै बालेनजीले एक्लै केही गर्न सक्नुहुन्छ जस्तो पनि लाग्दैन र उहाँले नगर्दाखेरि पनि उहाँलाई सुख छैन भन्ने नेतृत्व उहाँले गर्दाखेरि पनि के हो भने हेर्नुहोस्, यो स्थानीय सरकार भनेर हामीले किन भन्यो भने वडादेखि नेतृत्व हुन्छ।
सबै फेरि नेतृत्व त उहाँले नै गर्ने हो नि। फेरि
वडाले परियोजना ल्याएन भने बालेनजीले मात्रै गर्न खोजेर पनि हुँदैन है। वडा अध्यक्ष is equally accountable यो कुरामा होइन। सो तपाईँले भन्नुभएको जस्तो खालको कुरामा चाहिँ अहिले पछिल्लो क्रममा हाम्रो धेरै सङ्घर्ष, म अकुपाई टुडी खेलको प्रवक्ता पनि भएको कारणले गर्दा धेरै समय हाम्रो पहिलाको स्थानीय सरकारसँग पनि टसल भइ नै राख्यो होइन, खुला मञ्चको हकमा।
सहर त तपाईँको सहरमा खाली ठाउँ देख्नै परेन है, देख्नै हुन्न हो राज्यलाई। अर्थात्
देख्नै हुन्न नि, किनकि देखियो भने त विकास गर्नु पऱ्यो नि त। विकास भनेको के भने ठुलो ऊ बनाउनु पऱ्यो। अस्ति उहाँ आउन साथ आएको थियो नि, 3 तहको भूमिगत पार्किङ बनाउनु पऱ्यो। गाडी घटाउनेतिर कसैको सोच छैन, 3 तहको पार्किङ बनाइदिनेतिर हामी सोच गरिराखेको खालको छौँ। त्यही भएर खुल्ला ठाउँ भनेको चाहिँ विकास गर्नको लागि छोडिदिएको जस्तो खालको देख्ने परिपाटी अहिले पनि छ। जुन काठमाडौँ महानगरपालिकामा पनि र काठमाडौँ मात्रै भन्दा ललितपुर सबैमा पनि अहिलेसम्म के हो भने हामीले एउटा राम्रो होलिस्टिक अप्रोचबाट चाहिँ ओभरअल कसरी विकास गर्दाखेरि चाहिँ आउने पुस्तासम्म र सुदूर पुस्ताको लागि हुन्छ भनेर चाहिँ आजसम्म पनि सोच्न सकेको खालको चाहिँ मैले देखेको छैन।
केही छनक देख्नु भएको छ काठ्माण्डाैं महानगरपालिकाले गरेका प्रयासहरू यो पछिल्लो इलेक्सनपछि जुन सरकारमा?
अब एउटा हजुर मैले यो भनेको कुरा आज यो सुनिराख्नु भएको मान्छेले महानगरको वेबसाइटमा गएर हेर्नुहोस्, यदि त्यस्ता परियोजना केही छन् भने त वेबसाइटमा अपलोड हुनुपर्ने होला नि। तपाईँको कुनै कुरा अपलोड कुनै पनि महानगर नगरपालिकाको वेबसाइट एकपल्ट गएर हेर्नुहोस्, दयनीय छ। सो मेरो त अहिले कुरै के हो भने तपाईँ वेबसाइटमा तपाईँले कुनै परियोजना गरिरहनु भएको छ भने वेबसाइटमा हालिदिनुहोस् न। जनता भनेको त्यो नागरिक भनेको वर्दी बिनाको प्रहरी भनेको हो नि, ऊ अनइलेक्टेड भए पनि ऊ के हो भने एक हिसाबले तपाईँलाई पठाएको मान्छे हो नि त। त्यही भएर तपाईँले यो परियोजना हामी गरिरहेको छौँ त्यसको सबै बजेटदेखि त्यसको प्लानिङ तपाईँले वेबसाइटमा हालिदिनु भएको भए थाहा हुन्थ्यो र तपाईँले भने जस्तो के गरिरहेछ भन्ने कुरो त अब थाहा छैन। हेर्नुहोस्, यसो 19 कि 18 जना युट्युबका साथीहरूले हाल्नुहुन्छ, हालिसकेपछि ए हो कि हो कि जस्तो लाग्छ, फेरि त्यो बिचमा यति काटिँदो रहेछ कि जे गरे पनि बालेनजीले गर्नुभएको, जे गरे पनि अर्को एउटा मेयर साहबले गर्नुभएको, अर्को एउटा भनेर भन्ने खालको जुन हामीले परिपाटी डेभलप गऱ्यौँ, त्यो भएर अहिले चाहिँ म के भइरहेको छु भन्ने अरू नेपाली जस्तै एउटा ठुलो डिलेमामा छु। किनभने विदाउट बिङ बायस्ड होइन, मैले त्यो डकुमेन्टै पढ्न मिल्ने मसँग एक्सेसै छैन कि सूचनाको हक हाल्नु पऱ्यो, 15 दिन कुर्नु पऱ्यो, सूचना अधिकारीले दिनु भने 7 दिन प्रमुखलाई लेखेर फेरि कुर्नु पऱ्यो। सो 15 दिन मैले सूचना पाउनकै लागि लाग्छ भन्दा त हामी फेरि ढुङ्गै युगमै छौँ।
अब तपाईँ त अधिवक्ता हुनुहुन्छ, अदालत त सबैभन्दा धेरै भ्रष्टाचार हुने ठाउँ हो भनेर भन्छन् क्या न्यारेसन भनेको सुनेको है, यो फेरि मसँग प्रमाण छैन तर मैले सुनेको, म मात्रै होइन, म जस्ता थुप्रै युवाले सुन्छन्, सुनिन्छ, चिया चौतारीमादेखि लिएर सुनिन्छ, गल्लीमा सुनिन्छ। Is it true?
त्यो भए त सायद सञ्जय अधिकारी जस्ता पब्लिक इन्ट्रेस्ट लिटिगेटरले निजगढको मुद्दा लिएर जाँदाखेरि अदालतले निजगढ चाहिँ गलत भयो भनेर भन्दैन थियो होला, त्यसमा त कति धेरै पैसाको चलखेल हुन सक्थ्यो होला।
पैसा नहुने मान्छेले उसको भागमा पोल्टामा न्याय आउँदैन, जोसँग पैसा छ उसँग मात्रै न्याय किन्न पाइन्छ भन्छ क्या, भन्छन्।
सञ्जय अधिकारीसँग पैसा छैन, सञ्जय अधिकारीले पैसा दिन पनि सक्दैन।
त्यो त तपाईँ एकजना व्यक्ति हुनुभयो होला, समग्रलाई चाहिँ हेर्नु पऱ्यो भने कसरी हेर्नुहुन्छ?
यो कस्तो खालको यस्तो हो हजुर, यो कस्तो भने अघि नै होइन मैले बुझेँ मैले यो न्यारेसन मात्रै होइन, हाम्रै हरिकृष्ण कार्की श्रीमान पूर्व प्रधान न्यायाधीश होइन हुँदाखेरि पनि एउटा प्रतिवेदन बनाएको छ, केही न केही व्यथितिहरू अदालतमा छ भन्ने कुरा हाम्रा प्रतिवेदनहरूले पनि स्वीकार गरेको छ।
होइन, यो न्यारेसन मैले चिरौँ भने क्या मैले स्वीकार छ,
म के भनिरहेको छुइनँ भने एउटा एकदमै ठुलो गलत भाष्य अस्ति पछि अझै बढी सिधा कुराको जब आयो, अहिले अदालतमा अवहेलनामा मुद्दा विचार दिन्छ, त्यो पक्षमा म धेरै बोलिनँ होइन, ठ्याक्कै त्यसको पक्षमा। तर कस्तो खालको भइदियो भन्दाखेरि हामी अघि नै मैले भनेको छु, दुईवटा कुकुरले माथि हेऱ्यो भनेपछि सबैजना ए यस्तै रहेछ भनेर। तपाईँ अदालतमा कतिपल्ट जानुभएको छ भन्नुहोस् त?
एकदम रेयर, म एक दुईपटक मात्रै
तपाईँको मुद्दा छ अदालतमा?
छैन
छैन। तर तपाईँ यति कन्फिडेन्टली भन्नुहुन्छ, तपाईँ भनेको मैले एउटा पात्रको कुरा गरेँ है, मिडियामा आएका पात्रले यति कन्फिडेन्टली भन्छ कि अदालतमा यस्तो छ, न्यायाधीश सबै फटाहा छन् भनेर भनिदिन्छौँ कि हामी, जबकि तिम्रो आजको दिनसम्म मुद्दा परेको छैन।
पात्र।
अब you should trust a lawyer होला नि, जो म एटलिस्ट 7 वर्षदेखि छु होइन, मैले त देख्दिनँ त्यो कुरा। मैले आजसम्म हालेको पब्लिक इन्ट्रेस्ट लिटिगेसनको हकमा होइन, अदालतले त जहिले पनि सार्वजनिक सरोकारको पक्षमा फैसला गरेको छ
त सञ्जय सर, जस्तो हजुर ल मानौ तपाईँ त एज अ अधिवक्ता हुनुहुन्छ, तपाईँको बिचमा कोही मान्छेहरू छन् कि एउटा पीडित छ, त्यो पीडितले सिधै तपाईँसँग एक्सेस त पाउँदैन होला, त्यो बिचमा कोही मान्छेहरू छन्, त्यहाँ चाहिँ गडबड हुने सम्भावना कति हुन्छ?
होइन। त्यही भएर हामी के भन्दैछौँ भने अदालतले वैधानिक वकिल राखिदियो, सबै वकिल are expensive होइन, त्यो भएर वैधानिक वकिल भनेर जसले वकिल राख्न सक्दैन त्यसको लागि पनि वकिलको व्यवस्था गरिदियो होइन। अर्को कुरा तपाईँले भन्नुभएको छ एउटा ठुलो समस्या चाहिँ कहाँ चाहिँ छ भन्दाखेरि श्रीमानहरूको गल्ती हुँदैन, फाटवालाको गल्ती हुँदैन, ब्युरोक्राटको गल्ती होइन कि के हुन्छ भने केही केही मान्छेले यो जुन तरलता जुन क्रिएट गरिदिएको छ नि, इन्स्टेबिलिटी किन क्रिएट गरेको भने अदालतमा त पैसो खान्छ रे भन्नेवाला न्यारेटिभ बिल्ड गर्यो भने त्यो मान्छेले पैसो उठाउन पायो नि। अनि के गर्ने भने बिचरा न्यायाधीशले विथ गुड इन्टेन्सन के गरिदिन्छ भने अदालतमा फैसला तपाईँको पक्षमा गरिदिन्छ, तर त्यो एउटा मान्छेले बिचमा बिचौलियाले के भन्छ नि त्यो श्रीमानले त पैसा माग्नु भएको छ, उहाँलाई लगेर दिनुपर्छ नि, 10 लाख खाइदिइसक्छ होइन। र यो के हो भने भोलिको दिनमा सायद अब उदाहरणको लागि नि कुनै कुनै मिडियाले त मान्छेलाई फोन गरेर ब्ल्याकमेल पनि गर्छन् रे नि त, त्यो भन्दैमा अब रत्नजीले ब्ल्याकमेल गर्नुहुन्छ भनेर यदि हामीले त्यो न्यारेटिभ बिल्ड गऱ्यौँ भने त तपाईँको डिग्निटीलाई असर गरेर तपाईँ भोलि किन मिडियामा बस्नुहुन्छ र होइन, why would you do journalism होइन।
मेरो लागि अन्याय भयो।
सो यो कारणले गर्दाखेरि केही केही खराब पात्र छन्, बिचौलियाहरू पनि बिचमा छन् भन्ने हरिकृष्ण कार्की श्रीमानकै प्रतिवेदनमा पनि आएको स्थिति हो।
प्रश्न छ।
र लाइफ भनेको इम्पर्फेक्ट नै हुन्छ, न्यायालय पनि एकदमै 100% पर्फेक्सनमा छैन। त्यही भएर हामीले न्याय गर्दाखेरि न्याय मात्रै गर्दैनौँ, न्याय गरेको जस्तो देखिने गरी न्याय गर्छौँ, इन्डिकेटरहरू सेट गरेर न्याय गर्छौँ।
यो भनिरहँदाखेरि यसरी इमान्दार भएर राष्ट्र सेवामा खटिने, न्यायका लागि सधैँ अग्रपङ्क्तिमा रहने व्यक्तिहरूले अन्याय नपरोस्, नहोस्, उहाँहरूले अन्याय चाहिँ गराउनु भएन, त्यत्तिकै न्यारेसनहरू बनाउनु भएन भन्ने हो।
एक्ज्याक्टली।
इन्ट्रेस्टिङ। कालो कोट लगाउनेहरूका मुख्य समस्याहरू के हुन् जस्तो लाग्छ?
समस्याहरू के तपाईँले कता खर कता कता भनेको पनि सुन्छु मैले यस कुराहरू।
हामी एउटा कस्तो खालको भइदियो भन्दाखेरि हाम्रो देशमा चाहिँ नैतिकता होइन, मोरल र एथिक्स बिचमा हामी फरक छुट्याउन सकेनौँ।
मोरल र एथिक्स,
मोरालिटी र एथिक्सको बिचमा होइन, नैतिकता र आचरणको सम्बन्धमा होइन।
आचरण
जस्तै प्रोफेसनल र अकुपेसनमा फरक के हुन्छ भनेर ज्ञानु गौतम भन्ने सर र हामी जहिले पनि कुरा गरिरहेको थियौँ, उहाँले भन्नुहुन्थ्यो कि प्रोफेसन जहिले पनि आचार संहितामा आधारित हुन्छ। जस्तै पत्रकारको आचार संहितामा हेर्नु भने सन्तुलित वस्तुनिष्ठ कुरा गर्नु पर्यो। You can't have your opinion.
ABC
तपाईँले मलाई बोलाउने हो, 10-12 जना गेस्टलाई बोलाउने हो र तपाईँले त्यो ओपिनियनलाई फ्लो गरिदिने हो। You can't have your opinion as a journalist भनेर तपाईँहरूकै आचार संहितामा लगभग लेखिएको छ, वस्तुनिष्ठ र सन्तुलित भन्ने खालको कुरा गरेँ।
सन्तुलित।
त्यस्तै हाम्रो आचार संहिताले हामीलाई के भन्छ भने हामीले क्लाइन्टको एक हिसाबले भन्दाखेरि बेस्ट इन्ट्रेस्टमा काम गर्छौँ र हामीले कहिलेकाहीँ हो हामी कालो कोट लगाउनेले जसलाई तपाईँले भ्रष्टाचारी भनिराख्नु भएको होला, जसलाई तपाईँले मान्छे मारेको हो यसले भनेर भनिराख्नु भएको होला, उसको गएर डिफेन्ड गर्नुपर्छ। तर मान्छेले के बुझ्दैन भन्दाखेरि जस्तै मैले सपोज उदाहरणको लागि एउटा मान्छेलाई भ्रष्टाचारको आरोप लागेको छ, आरोपित न हो होइन, पुष्टि नभएसम्म त न्यायालयले नभनेसम्म त आरोपित हो। उसलाई आरोप लागेको मान्छेलाई यदि कुनै पनि वकिलले गएर बहस गरिदिएन भने उसको त कुरै आएन नि त, अनि त्यतिखेर स्वच्छ सुनवाईको मौकाबाट त ऊ वञ्चित भयो नि त। ल ऊ त फटे थियो अरे, वञ्चित भयो, गयो जेलमा गयो। तर कोही मान्छे साँच्चीकै नगरेको मान्छे पनि फसेको रहेछ भने भोलि यसरी नै स्वच्छ सुनवाईको मौका पाएन भने त उसले त के भन्दाखेरि न्यायप्रतिको विश्वास त उसको पनि गयो, उसको फ्यामिलीको पनि गयो र उसको वरिपरिको सराउन्डिङको पनि गयो नि त। त्यही भएर वकिलले चाहिँ विदाउट एनी बायसनेस के गर्छ भने आफ्नो क्लाइन्टको बेस्ट इन्ट्रेस्टमा डिफेन्ड गर्छ। तर हाम्रोमा चाहिँ एकदमै ठुलो आरोप के रहन्छ नि, पहिले मान्छेले मिडिया ट्रायल भइहाल्छ नि त हाम्रोमा, यसो 10-12 जना साथीहरू युट्युबका साथीहरू जम्मा हुनुभयो भने यस्तो गरेर भएको थियो अरे घटना भनिसकेपछि अब कोही वकिल गयो भने बिचरा त्यो वकिलको बदनामी यतिसम्म हामी गरिदिन्छौँ। तर हामी के बुझ्दैनौँ भने कहिलेकाहीँ वकिल अनैतिक हुनसक्छ नैतिकताको हिसाबले हेर्दा होइन, इमोरल खालको काम जुन समाजले यो चाहिँ इमोरल हो भनेको हुन्छ, तर उसको एथिक्सले गर्दाखेरि ऊ कहाँ चाहिँ बाध्य हुन्छ भन्दाखेरि त्यो पक्षलाई गएर डिफेन्ड गर्नलाई बाध्य हुन्छ। त्यही भएर के हो भने दुईजनाले गएर अदालतमा बहस गर्छन् पक्ष र विपक्षबाट, र न्यायाधीश एउटा मान्छेले चाहिँ के भन्छ भने यो दुईटाले गरेको तर्क, यो दुईटाले दिएको प्रमाणको आधारमा कुन चाहिँ ठिक हो भनेर छुट्याउनुको लागि न्यायाधीश बसेको कारणले गर्दा लयरलाई लाग्ने सबभन्दा ठुलो आरोप भनेको कालो कोट लगाउने मान्छेहरूलाई लाग्ने आरोप भने यिनीहरूले पैसाको लागि जसलाई पनि डिफेन्ड गर्छन् भन्नेवाला कुरा गरिराख्दाखेरि पैसाको लागि मात्रै डिफेन्ड गरिएको होइन कि भोलिको दिनमा जुन जस्टिस सिस्टममा हामी स्वच्छ सुनवाईको हकलाई जुन धारा 20मा पनि हामीले सुनिश्चित गरेको छौँ त्यो हक चाहिँ जहिले पनि सुनिश्चित होस् भन्नको लागि there shall always be lawyer standing as an officer of the court भनेकै त्यही छ अदालतले पटक पटक, तिमी वकिल मात्रै होइन, तिमी चाहिँ अफिसर अफ the court हो, अदालतको सबभन्दा नजिकको, त्यही भएर बेन्च र बार भन्छौँ हामी। त्यो कारणले गर्दाखेरि हामीलाई जुन आरोप लगाइन्छ मोरओभर नैतिकताका कारणले यिनीहरू चाहिँ नैतिक हुँदैनन् भन्ने कारणले गर्दा धेरै आरोप लाग्ने खालको। सामान्यतः मैले अब पब्लिक इन्ट्रेस्ट लिटिगेटर हामी जस्तालाई पनि अब हामीलाई लाग्ने आरोप भने डलरे होइन, कहाँबाट पैसा ल्याउँछ, डलर खाइस् होला, विदेशी निकायको जस्तो कि युरोपियन स्टाइल अफ डेभलपमेन्ट हामीले एकदम विकास, उनीहरूले चाहिँ विकास गर्नुसम्म गरे अनि अहिले वातावरण जोगाऊ भन्ने कुरा तिमीहरूले गर्छौ भने हामी जस्ता पब्लिक इन्ट्रेस्ट लिटिगेटरलाई लाग्ने, प्राइभेट इन्ट्रेस्टमा लाग्ने भने यिनीहरू पैसाको लागि जे पनि गर्छन् भन्ने आरोप चाहिँ हाम्रोमा एकदमै फेमस छ।
व्यक्तिगत स्वार्थभन्दा तपाईँ आफ्नो एउटा संस्थागत एउटा समुदायको हितका लागि यसरी लागिरहनु भएको छ भेरी यङ टाइमदेखि, स्टिल you're young. कतिको तनाव हुन्छ कहिलेकाहीँ? तनाव हुँदैन यत्तिका चिजहरू? किनभने आफ्नो मात्रै समस्याको कुरा गरिरहनु भएको छैन तपाईँले, देशको समस्या, ओभरअल पृथ्वीको समस्याको पनि कुरा गर्नुहुन्छ नि त। यस्तो समस्याको कुरा गर्दाखेरि त्यस्ता ती समस्याले कतिको तपाईँलाई पिरोल्छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ आफूलाई मानसिक रूपमा कहिले इमोसनल रूपमा कतिको त्यसको प्रभावको त्यो भेल सामना गर्नुपर्छ तपाईँले?
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। कहिलेकाहीँ बाटोमा रुँदै जान्छु एक्लै बाइकमा, आँसु लिटरली आँसु झर्दै रुँदै, धेरै इन्सिडेन्ट छन् जब कुरा देख्छु होइन।
कुनै इक्जाम्पल सुनौँ न।
कस्तो हुन्छ भने अब उदाहरणको लागि कुनै एउटा कुरा घटना तपाईँले देख्नुहुन्छ अनि तपाईँ केही मान्छे हुनुहुन्छ, तपाईँहरू 10-15 जना 20 जना 30 जना भनौँ न, जो यो कुरामा चासो राख्छ, यति धेरै कुरा आइदिन्छ कि तपाईँले केही गर्नै सक्नु हुँदैन कि त्यतिखेर चाहिँ यस्तो हेल्पलेस चाहिँ फिल हुन्छ होइन। किनभने उदाहरणको लागि अहिले हामीसँग Prakash Mani Sharma Academy of Public Interest Law भन्ने छ। This is a very new organization, लगभग एक वर्ष अगाडि मात्रै हामीले खोले हो। प्रकाश मणि शर्माले 47देखि लगातार काम गर्दै आउनुभयो र उहाँको त्यो स्किल चाहिँ आउने पुस्तामा हस्तान्तरण गर्नुपर्छ भने हामी दुईजनाको नाममा फेलोसिप दिन्छौँ, एउटा हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधान न्यायाधीश र अर्को देवनाथ प्रसाद वर्मा नेपालको पहिलो वरिष्ठ अधिवक्ता कि लयर भनौँ, उहाँहरूको नामबाट हामीले फेलोसिप दिएर आउने पुस्तालाई चाहिँ पुरानो जेनेरेसनको पनि त्यो गुण जुन यो जेनेरेसनको लागि गर्थ्यो त्यो याद रहोस् र आउने पुस्ताको लागि पनि एउटा योद्धा तयार होस् भन्ने खालको हिसाबले हामीले त्यो गरिराख्दाखेरि हामीसँग जेरो फन्डिङ अहिलेसम्म लगभग we don't have even bank account त्यहाँनिर।
ओके।
नेपाल हेरिटेज रिकभरी क्याम्पेनको पनि लगभग ब्याङ्क अकाउन्ट खोलेको छ, आजको दिनसम्म हामीले ब्याङ्क ट्रान्जेक्सन पनि गरेको छैन होइन। सबैजना भोलिन्टियर हुँदा कहिलेकाहीँ चाहिँ पीडा चाहिँ कहाँ फिल हुँदो रहेछ तपाईँले भन्दाखेरि, हामी चाहिँ काम गर्ने मान्छे, अर्को चाहिँ हाम्रो काम बेचेर खाइदिनेवाला मान्छे एनजिओ आइएनजिओको होइन, त्यतिखेर एकदमै चित्त दुख्छ र त्यो पनि उहाँहरूले कमाउनुहोस्, हामीलाई के हामी त कमाउन भनेर आएका पनि होइनौँ होइन। एकदमै चित्त दुख्ने बाटोमा रुँदै हिँड्ने कुरा चाहिँ के भने जब यो अहिले एयर पल्युसनमा आइन्छ नि, म कहिले मास्क लगाएर हिँड्दिनँ कि एयर पल्युसनमा सबैले मास्क लगाउनुपर्छ मास्क लगाउनुपर्छ भने till the time I don't actually feel यो एयर पल्युसन, मलाई नपोलेसम्म म लड्दिनँ कि। सो म हरेक दिन बाटोमा हिँड्दाखेरि मैले घरमा जहिले गाली खान्छु, साथीहरूको गाली खान्छु, मास्क लगाएर हिँड्नु मास्क लगाएर हिँड्नु, अनि यो एयर पल्युसन भयो भने how do I feel it भनेर म मास्कै नलगाइ हिँड्छु। अब यो हिँड्दा कस्तो मुला सन्का पागल रहेछ भन्न पनि पाइयो होइन, तर every time when I walk र मलाई एकदमै डर लाग्ने कुरा र एकदमै म कहिलेकाहीँ घरमा एकदमै रुन्छु पनि यो कुराले गर्दा होइन, यत्रो वनमा आगो लागिरहेछ, हामी कोही पनि यसले कसैलाई पनि छोकेको छैन, यत्रो एयर पल्युसन भइरहेछ, आजसम्म तपाईँले काठमाडौँमा एउटै प्रोटेस्ट देख्नुभयो एयर पल्युसनमा सरकार उत्तरदायी हो भनेर? कसैले बोलेको छैनन्।
न मिडिया पनि कुरा न।
मिडियाले के भन्छ भने आज फेरि नम्बर 1 मा पुग्यौँ हामी भनेर कुन चाहिँ नि गर्वको कुरो जस्तो गरी हालिरहेको हुन्छ होइन। सो यो कारणले
यो डेटालाई हेर्ने हो भने यो वर्ष त सबैभन्दा अराउन्ड 400को हाराहारीमा स्थानमा चाहिँ आगलागी भएको देखिन्छ।
आग लागि भयो र यो एकदमै मलाई चाहिँ हो यस्ता कुराले गर्दा एकदमै गाह्रो हुन्छ। तपाईँले भन्नुभएको जस्तो हरेक दिन घर गएर कहिलेकाहीँ सोध्छु म पनि अब स्वार्थी पो हुनुपर्छ कि 28 वर्ष जति पुग्यो अब अलिकति लाइफलाई सोच्नुपर्छ कि जस्तो लाग्छ, अनि फेरि डर लाग्छ अब म पनि त्यो स्वार्थी भयो भने कसले गर्ने। अनि फेरि यो भनेर म एकदम रबिन हुड हुन पनि खोजेको होइन, म भएन भने चाहिँ यो दुनियाँ नै चल्दैन भन्ने कुरा त्यो हुटिट्याउ हुन खोजेको पनि होइन, आकाशै मैले धानेको छु भने पनि होइन, तर एटलिस्ट कतिवटा कज त हाम्रो कारणले गर्दाखेरि अहिले भइरहेको छ होइन। र मेरो होल आइडिया नै के हो भने we should be able to stabilize it होइन। त्यही भएर Prakash Mani Sharma Academy for Public Interest Law खोल्नुको कारण पनि त्यही थियो कि आउने पुस्ताको लागि प्रकाशमणि शर्माले 30 वर्ष गरेको योगदान, यो वातावरणलाई बचाउन, गुठीलाई बचाउन गरेको योगदान चाहिँ आउने पुस्ताको लागि पनि हस्तान्तरण गर्नु।
तनाव हुन्छ भन्नुभयो होइन, डेफिनेटली, किनभने तपाईँले व्यक्तिभन्दा माथिल्लो तहमा सोच्ने हो भने तनाव डेफिनेटली धेरै हुन्छ नै। अनि त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँले आफ्नो स्ट्रेस म्यानेजमेन्ट?
मेरो चाहिँ एकदम सजिलो उपाय के छ भने एकजना पल्लवी भन्ने एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदीले मलाई जमानामा एउटा चिठी लेख्नु भएको थियो कि Sanjay, any time when you fear कि त हराइस्, त एक्लै छस् भन्ने फियर हुन्छ भने त नेचरमा जा, नेचर will heal you भन्नुहुन्थ्यो कि। एभ्री डे मलाई जब तनाव हुन्छ, यस्तो फिल हुन्छ, म चाहिँ गएर रुखलाई अँगालो मार्छु होइन, एउटा मेरो स्ट्रेस म्यानेज गर्ने एउटा
त्यो रुख तपाईँको घरमै छ, छेउमै छ कि कता छ, कता जानु?
होइन। I go to places होइन, कति टाइम म गोदावरी एकदमै धेरै पुग्छु।
काठमाडौँमा त रुख त पाउनु मुस्किल छ नि।
म गोदावरी, मेरो लागि चाहिँ Godavari is a very healing space, किनभने प्रकाशमणि शर्माले 30 वर्ष मुद्दा लडेर गोदावरी मार्बल बन्द भएको हो होइन।
ए
मार्बल डाँडा भनेर अहिले एकदम फेमस छ यङ जोडीहरूको लागि होइन।
ओके,
प्रकाशमणि शर्मा जस्ता मान्छे लामो समय लडेर यो चाहिँ काठमाडौँको वायु त्यहाँबाट आउँछ र त्यो गोदावरी मार्बलको डाँडा सक्यो भने काठमाडौँको वायु प्रदूषित हुन्छ भने 46 47देखि डाक्टर सूर्य ढुङ्गेल होइन, प्रकाशमणि शर्माले लडेर त्यो बचेको होइन। सो म चाहिँ युजली गोदावरी जान्छु, मेरो लागि चाहिँ एकदमै कस्तो भने रुखलाई अँगालो हाल्नलाई होइन।
रुखलाई अँगालो हाल्ने।
अब यो दुःख लाग्दो कुरा, तपाईँले जस्तो काठमाडौँमै रुख पाइएको भए अझै सजिलो हुन्थ्यो होला। मेरो लागि चाहिँ गोदावरी is a place. अर्को मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो के छ भने म बेलुका every day I go to a heritage site र म चाहिँ हेरिटेज साइटमा गएर when I go to those places मेरो लागि मेन्टल स्टेबिलिटीको लागि एउटा ठाउँ भेट्छु मैले।
okay,
किनभने जब म पशुपति जान्छु युजली चाहिँ मेरो लगभग बेलुकाको एउटा टाइम चाहिँ कि पशुपति कि बसन्तपुर कि पाटन हो कि बेलुका एउटा टाइम त्यो गएर म कम्युनिटीसँग पनि कुरा गर्छु। अर्को कुरा I go to a place होइन, जहाँ म के देख्छु भने समृद्धि देख्छु कि मान्छेलाई जहिले पनि सक्सेस स्टोरी चाहिन्छ नि। अनि म त्यहाँ गइसकेपछि I actually C, ए यो त मैले यो बचाएको थिएँ नि, यो बचाएको थिएँ नि, यो बचाएको भएर अनि म जान्छु। जब हामीले फिर्ता ल्याएको भगवान्मा एउटा मान्छेले आएर हात जोड्छ नि, अनि त्यसपछि I actually feel ओहो गजबै गरिया रहेछ, एटलिस्ट यो मान्छेले अमेरिकामा भएको भए त यो भगवान् नहुँदासम्म त उसले हात जोड्न त पाएको थिएन, यहाँ आएर एटलिस्ट एउटा मान्छेको कुनै न कुनै हिसाबले सान्त्वना त पाएको छ नि त्यो मान्छेले भनेपछि अनि I get that piece. मान्छेलाई हेरेर कहिलेकाहीँ एनिमल राइटकोमा काम गरिरहेको हुन्छ, जब एनिमलको इस्युमा हामी बोल्दाखेरि एउटा सक्सेस पाइन्छ होइन, त्यतिखेर I get that peace. So मेरो लागि चाहिँ अहिलेसम्म how do you manage भनेर तपाईँले सोद्धाखेरि एउटा प्रकृतिमा गएर रुखलाई अँगालो मार्ने, एउटा सम्पदामा जाने, र अर्को कुरा भनेको जुन म मुद्दा लड्छु नि एभ्री टाइम जब सर्वोच्च अदालतले हामीले भनेको कुरो ठिक हो भन्छ नि, त्यतिखेर the best satisfaction that I get होइन, कि आउने पुस्ताको लागि हामीले केही न केही जोगाइदियौँ भन्ने कुरा। र अदालतमा बहस गरिराख्दाखेरि मेरो त एक हिसाबले साइकोलोजिकल त्यो हिलिङ भनेको पनि मेरो बहस हो कि म बहस गर्दाखेरि यति खुलेर भन्छु श्रीमानहरूलाई होइन, भनिसकेपछि जब त्यो बेन्चले कुराहरू बुझ्छ होइन, र जब फैसला हुन्छ मेरो लागि त्यसले नै हिल गरिराखेको खालको स्थिति छ।
इन्ट्रेस्टिङ,
सो कर्ममै मैले चाहिँ आफ्नो हिलिङ त्यो थेरापी पनि भेटाएको छु।
थेरापी पाउनु भएको छ, इन्ट्रेस्टिङ। कति यो नयाँ पुस्तालाई, यङ जेनेरेसनलाई अहिले त्यो एकदम त्यो प्रब्लम देखिरहेछ इभन हामीहरू पनि त्यो फिल गर्छौँ होइन, त्यो देखिन्छ कि आफूलाई म्यानेजमेन्ट गर्नु त पहिलो कला होला नि त।
होइन, यो चाहिँ भन्न चाहिँ हेर्नुहोस् एकदमै सजिलो छ कि मैले एकदम म्यानेज गरेको छु भनेर होइन। I have not been able to manage my stress पनि, तर हाउ मैले ट्राई गरिरहेको, म यो म्यानेज गरेको भन्दा मैले कोसिस गरिरहेको, व्यवस्थापन गर्न मेरो कोसिस चाहिँ के हो भने एउटा मेरो मुद्दा नै हो होइन, त्यसले नै मलाई हिल गर्छ। अर्को कुरा मैले गरेका कि मसँगै मैले सँगै हिँडेर अग्रजहरूको हात समातेर पाएका हामीले सक्सेसहरू होइन, जुनमा म देखेर कसरी यसले चाहिँ समाजलाई सहयोग गरिरहेको छ भन्ने कुरा अर्को कुरा हो होइन। र एउटा हिसाबले कस्तो पनि हुन्छ भने, र अर्को कुरा I have been blessed, मेरो वरिपरिको मान्छेहरूले मेरो कजलाई बुझिदिनुहुन्छ कि होइन।
नाइस।
एउटा कुरा चाहिँ अलिकति तपाईँको साथीहरू कस्तो छन् भने कहिलेकाहीँ म एकदम फ्रस्ट्रेट भएर मेरो ल फर्ममा साथीहरूलाई गएर यार म त सक्दिनँ क्या हो भने उनीहरूले के भन्छ, तँलाई के प्रब्लम छ ल भन्न, हामीले के सहयोग गरिदिनु पऱ्यो, तँलाई पैसाको प्रब्लम भयो भनेर they are like एकदमै हेल्पफुल विथ मी होइन। यस्तो कारणले गर्दाखेरि मेरो ल फर्मको साथीहरू, त्यसपछि आएर मैसँग हिँड्ने एक्टिभिस्टहरू, कति टाइम म गएर एक्टिभिस्टहरूसँग गएर रुन्छु क्या, लिटरली म कति टाइम रुन्छु, I'm very emotional about things होइन। अनि म केही गर्न नसकेपछि म त्यो देखेर मैले केही गर्न सकेन, मलाई एकदमै पोल्छ। अनि केही गर्न सकेन भने म चाहिँ के गर्छु भने सूचनाको हक भए पनि पठाउँछु। जस्तै मैले आज जाँदा जाँदै एउटा गलत काम भएको देखेँ, मैले मुद्दा हाल्न सक्दिनँ भन्ने मसँग त्यो रिसोर्सेस छैन भने म के गर्छु भन्दाखेरि गएर एउटा सूचनाको हक भए पनि इमेलबाट पठाइदिन्छु। एटलिस्ट त्यसको जवाफ त मसँग आएर बसिरहेको न, भोलि मसँग जब पैसा होला त्यो मुद्दा हाल्न सक्ने, 500 रुपियाँ लाग्छ एउटा मुद्दा हाल्न, फोटोकपी गर्न 10-15 सय, ए भनौँ न 1000-1500 रुपियाँ लाग्ला, त्यति पैसा मसँग अहिले नहुँदाखेरि I stop, किनभने मसँग त अरू ठुलो एनजिओ आइएनजिओको जस्तो फन्डिङ पनि छैन, ब्याङ्क अकाउन्टै छैन होइन। सो यो कारणले गर्दाखेरि जब मसँग पैसा हुन्छ, कहीँबाट म पैसा जम्मा गरेपछि अनि मुद्दा हाल्न जाने बेलामा, हामी जाने बेलामा त्यतिखेरसम्मलाई सूचनाको हक प्रयोग गरेर पनि मेरो मेन्टल वेलबिङ चाहिँ कायम राखिराख्न ट्राई गर्छु।
इन्ट्रेस्टिङ। अघि धेरै पटक हामीले तपाईँले भन्दै जाँदाखेरि त्यो दोहोऱ्याउनु पनि भयो। शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू हुनुहुन्छ, केही आशा पनि छन्। अब यसमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले वकालत गरेको होइन, एज अ पात्र, कोही पनि पात्र प्राइम मिनिस्टर हुन् या गृहमन्त्री हुन् या कुनै मन्त्री हुन्, अपेक्षा त हुन्छ नि नागरिक। त्यसमा पनि हामीले त हाम्रो तातो रगत छ, हामी केही भएको देशमा चाहन्छौँ नि हेर्न, त्यो अपेक्षा हुनु स्वाभाविक हो, अस्वाभाविक हो जस्तो मलाई लाग्दैन। सामाजिक शिक्षा नै समस्या हो, सामाजिक शिक्षाले विकास भनेको हामीले गलत सिकाइरहेछ तपाईँले बारम्बार भन्नुभयो। र त्यही समाजसँग जोडिएको हावा र पानीको कुरा पनि हाम्रो पुस्ताले हावा र पानीको महत्त्व कतिको बुझेको छ, यसको स्रोत के हो, यो हामीले कहाँ ड्यामेज गर्दैछौँ, हामीले यसको इकोसिस्टम के हो भनेर बुझाउने चिज त सामाजिक शिक्षाभित्रै पर्ला नि त। So what do you suggest to हाम्रो शिक्षा मन्त्रीलाई?
दुईवटा कुरा, एउटा दुईजना मान्छे चाहिँ आई अहिले अलिकति someone whom I can look towards जस्तो लाग्छ होइन। अहिले ठ्याक्क नयाँ आउनुभएको भएर एउटा माननीय विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री होइन, अर्को भनेको सुमना श्रेष्ठ होइन। लगभग दुईजना चाहिँ अलिकति एक्सेसिबल पनि हुनुहुन्छ है। मैले यो भनिराख्दाखेरि किन मैले दुईजनाको मात्रै नाम लिएँ, अरू मन्त्री चाहिँ होइन भन्दाखेरि किन म भन्छु भने यदि अहिले तपाईँले सुमना श्रेष्ठलाई अहिले तत्कालै हामी we can do an experiment पनि होइन, तत्काल युवा उसलाई के अरे हाम्रो विराज भक्त श्रेष्ठ र सुमना श्रेष्ठलाई तपाईँले लेख्नुभयो भने, कमेन्टै लेख्नुभयो भने काहीँ न काहीँ उहाँहरूले इम्प्लिमेन्टेसनमा काम गर्न थालिसक्नु भएको हुन्छ। त्यही भएर मैले यो होपफुल भएर यो दुईवटा नाम लिएको हो होइन। They are very good into social media पनि, चलाउनु पनि हुन्छ अनि हेर्नु पनि हुन्छ र त्यसमा काम पनि गरेको मैले चाहिँ आफूले भोगेको भएर पनि देखेको भएर पनि दुईजना मान्छेले तपाईँले भन्नुभएको जस्तो खालको कुरा, Biraj Bhakta Shrestha who has always been an green MP, म चाहिँ उहाँलाई ग्रिन एमपी भन्छु कि हरित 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 खालको कुरा उहाँले एकदमै धेरै, सायद हाम्रो उसमा प्रदेश सांसद हुनुहुन्थ्यो उहाँ, त्यतिखेरदेखि पनि हरित क्रान्तिको कुरा गर्ने मान्छे होइन।
हरित हरित
टर्न आउट टु बी पछि आएर यहाँ सङ्घीय सांसद हुँदा पनि पार्लियामेन्टमा सबभन्दा बढी उठाउने मान्छे पनि विराज भक्त श्रेष्ठ हो होइन। त्यही भएर हामी चाहिँ हरित एमपी भनेर हामी चाहिँ भन्ने गर्छौँ होइन, हरित माननीय भन्छौँ हामी जिस्काउँदाखेरि पनि होइन उहाँलाई। अनि त्यही भएर पनि विराज भक्त श्रेष्ठसँग पनि एकदमै धेरै होप गरेर अहिले उहाँले अलिकति पछिल्लो क्रममा जब युवा तथा खेलकुद मन्त्री हुनुभयो, उहाँले अलिकति यो क्लाइमेट चेन्ज होइन र स्पोर्ट्स र अझै युवामा क्लाइमेट चेन्जले कसरी इम्प्याक्ट परिरहेछ भन्ने कुरामा उहाँले पटक पटक आफ्नो कुराहरू पनि गरिराख्नु भएको छ। अब बिचरा त्यो युवा तथा खेलकुद मन्त्रालयको बजेट त लगभग एउटा आइएनजिओको बजेटभन्दा कममा चल्नुपर्ने रहेछ, अस्ति एकपल्ट बजेट हेरेको थिएँ होइन। अर्को शिक्षा मन्त्रीको हकमा पनि she has been very progressive होइन। र अस्ति पनि हामी कुरा गरिरहेको थियौँ कसरी आउने जेनेरेसनलाई मोटिभेट गर्न सकिन्छ भनेर। हेर्नुहोस् न कस्तो सिम्पल थियो नि, अहिलेसम्म मैले खासै देखाएको थिइनँ। एउटा शिक्षा मन्त्रीले एक्जाम जान लागेको बच्चाहरूको लागि यस्तो यस्तो मैले पनि यसरी एक्जाम दिएको थिएँ, नआत्तिकन आरामले एक्जाम दिनुहोस् है भन्नु पनि सानो कुरा हो कि, तर त्यो बच्चाले जति त्यो भावना एउटा शिक्षा मन्त्रीले त्यति भनिदिँदाखेरि पाउँछ नि होइन, त्यति अरूले भन्दाखेरि पाउँदैन होइन। सो अलिकति सायद मेरो सजेसन To this two MP who have turned out to become अहिले मिनिस्टर होइन, कति समय टिक्ला थाहा छैन। र यो भनिराख्दाखेरि अरू यङ्गर जेनेरेसन पनि, फेरि म यो यङ भनेर एकदम उमेरमा मात्रै भनिरहेको छुइनँ, माइन्ड वाइज पनि even to the prime minister होइन, जो म लाग्दैन कि 10 वर्ष यति सङ्घर्ष गरेर आएको मान्छे सायद केही न केही परिवर्तन गर्नुपर्छ भनेर 10 वर्ष त्यो आएको आउनुभएको होला। त्यत्तिकै म ब्लन्टली अरू जस्तो ए यो कामै छैन, यस्तो पनि कहीँ हुन्छ भनेर पनि भन्ने पक्षमा छैन। To all the people who are in position, तपाईँहरू जहिले पनि त्यो ठाउँमा बसिराख्नु पनि हुँदैन, जहिले पनि प्रधानमन्त्री पनि हुने होइन, माननीय पनि हुने होइन। सो यो कारणले गर्दा मेरो चाहिँ एउटै सजेसन भनेको के हो भने यदि शिक्षामा परिवर्तन गर्नु छ भने एउटा यो लर्निङ बेस्ड अप्रोचमा काम गरौँ होइन, जुन अलिकति काठ्माण्डाैं महानगरपालिकाले इनिसिएसन गरेको कुरा तारिफ गर्ने योग्य पनि छ। तर अब फेरि के चाहिँ होइन भन्दा बच्चालाई किचनमा लगेर मासु काट्न सिकाउने कुरा वा चाहिँ गलत, अहिले पनि भन्छु। बच्चाले त्यो रगत छोएर जब मासु काट्न थाल्छ ऊ डिसेन्सिटाइज हुन्छ, उसलाई प्राणीको माया नै लाग्न छोड्छ। एउटा बच्चा, म भिडियो त्यो एउटा पोस्ट आएको थियो अनि मैले त्यो गलत भयो भनेको थिएँ, किचनमा तपाईँले खाना पकाउनु सिकाइरहनु भएको छ भने एउटा कुखुरा काट्न बच्चालाई सिकाउनु भने भोलिबाट उसले काट्ने कुरालाई एकदमै नर्मलाइज गर्छ बच्चाले, रगत हातमा लगाएपछि।
He or she will take very easy.
रगत भनेको केही होइन, ए म मात्रै चाहिँ राम्रो, ऊ त्यो जनावर त केही पनि होइन, हिजो भर्खर काटेको होइन त मैले क्लासमा, के ठुलो कुरो हो र होइन। भ्यागुता काट्न सिकाउँछ नि प्लस टूमा, भ्यागुताको there can be a lot of alternative होइन, तर भ्यागुता काटिसकेपछि उसलाई के सेन्सिटिभ हुन्छ र, केही पनि सेन्सिटिभ, भ्यागुता भनेको खुट्टाले कुल्चे पनि त हुने रहेछ, हिजो काटेकै त हो होइन।
ल्याबमा
सो त्यो कारणले गर्दा अलिकति मेरो request to all the people who are in power, ब्युरोक्रेसीदेखि लिएर आएर पार्लियामेन्टेरियनहरूदेखि लिएर आएर सरकारमा भएको मन्त्रीज्यूहरूलाई, एटलिस्ट हाम्रो एजुकेसन सिस्टममा भावना र करुणाको कुरा चाहिँ हालौँ। त्यतिखेर नैतिकता शिक्षा भएन, नैतिक शिक्षा भएन भन्नुहुन्छ, भावना र करुणाको कुरा गर्न छोडेको कारणले गर्दा हाम्रो समाज यहाँको, किनकि I talk more about Adivasi, आदिवासी बाँचेकै भावना र करुणाले हो, यहाँको बुङ्गदेह होइन, करुणामय भन्छौँ होइन, हो we feeling हुन्छ।
we feeling हुन्छ नि उहाँको,
त्यो कारणले गर्दा नेपाल कहिलेसम्म मात्रै बाँच्छ भने जबसम्म भावनात्मक रूपमा हामी बलियो हुन्छौँ। नेपाली सेनालाई लगेरै हामीले बोर्डरमा राख्यौँ भने पनि भित्रपट्टिको नेपालीमै नेपाल भन्ने भावना भएन भने बाहिर सेनाले जति डिफेन्ड गर्यो भने भित्रबाटै हान्छन् होइन। सो यो कारणले गर्दाखेरि चाहिँ मैले देखेको मेरो final suggestion to everyone, अब यो कति सुन्नुहुन्छ, अब यो तैँले भने किन मान्ने भन्ने पनि होला, मैले भनेर मान्नु परेन, अलिकति बरु के मात्रै गरिदिनु भने भावना र करुणाको कुरा गर्न सिकौँ। किनभने मैले जहिले पनि भन्छु, तपाईँले माननीयज्यूहरूले अनि सचिवज्यूहरूले, मुख्य सचिवज्यूले आफ्नो बुवालाई बुवा भनेको कारण डिएनए चेक गरेर होइन, डिएनएको रिपोर्ट अहिलेसम्म छैन होला, कसैले चेक गर्नु पनि भएको छैन होला, त्यही पनि बुवालाई बुवा भन्नुहुन्छ किनभने भावना र करुणाले भनेको हो होइन। त्यही भएर भावना र करुणा बेस्ड एजुकेसनमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ। यो भयो भने बागमती पनि फेरि बिउतिन्छ भन्ने म विश्वास राख्छु, एयर पल्युसन पनि घट्छ भन्ने विश्वास राख्छु। किनभने त्यो बागमती यदि फोहोर हुँदाखेरि मेरो आउने पुस्ता मर्छ भन्न साथ मान्छेले यति डराएर काम गर्छ नि, सबै कुरा बिस्तारै सुध्रिँदै जान्छ। र यो पछिल्लो क्रममा नयाँ शिक्षा आइसकेपछि चाहिँ मोडर्न एजुकेसनको नाममा जसरी हामीले लजिक 2 + 2 4 भन्नेवाला एजुकेसन मात्रै ल्याउने कारणले गर्दाखेरि जुन समस्या आयो, सायद यो नयाँ शिक्षालाई चाहिँ अब आधुनिक करुणामय शिक्षामा परिणत गर्न चाहिँ जरुरी छ कि मान्छे मुटुले सोच्ने हो इन्टिग्रेट गर्न सक्ने खालको कुरा।
किनभने ऐन आउन बाँकी छ, सम्भवतः ऐनमा इन्टिग्रेट गर्न सक्छौँ क्या यो।
र मातृभाषालाई जुन काठ्माण्डाैं महानगरपालिका ल्यायो भने एटलिस्ट नेवा भाषा चाहिँ पढ्नुपर्ने, नेपाल भाषा चाहिँ पढ्नुपर्ने भन्ने कुराले गर्दा जब एउटा सानो बच्चाले नेपाल भाषा पढ्छ नि होइन, कतिले विरोध गर्यो यो नेपाल भाषै, बाहुनको छोराले पनि नेपाल भाषै पढ्नुपर्ने भन्ने विरोध पनि भयो। तर if you are living in this आदिवासीवाला भूमि, तपाईँले जति नेपाल भाषा सिक्नुहुन्छ नि, तपाईँले त्यहाँको लिपि पढ्न जान्नुहुन्छ, तपाईँले त्यहाँको मन्दिरको भावना सुन्नुहुन्छ। र जब बिहान जाँदाखेरि त्यो हजुरबुवाहरू भजन ट्याङ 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 गरेर जब त्यो भजन गाइरहेको हुन्छ, नेपाल भाषामा हुन्छ, अर्थात् नेवारी भन्छौँ हामी जुन है, नेपाल भाषामा हुन्छ, नेवारीमा हुन्छ, त्यो तब उसले सुन्छ, त्यसपछि उसमा करुणा जाग्छ होइन। सो त्यो कारणले गर्दा मातृभाषामा बेस्ट भएको शिक्षा पनि दिन जरुरी छ, नत्र चाहिँ के हुन्छ भने
यो नेवार भाषाको जस्तो नेवारी भाषाको एकदम it's very एउटा ज्ञानको स्रोत पुग्नका लागि भाषा एकदम महत्त्वपूर्ण हुन्छ नै होइन।
एकदम
यो राम्रो आफैमा छ, सुन्दर। तर मैले यसको आलोचनात्मक त्यो आलोचना सुन्दा पनि जस्तो मलाई चाहिँ मेरो बच्चालाई अर्थात् उसलाई इन्ट्रेस्टै छैन, नेवारी भाषा सिक्ने इन्ट्रेस्टै छैन, तर अनिवार्य बनाइदिएको छ। जस्तो मानव कोही विदेशी नागरिक छ, उसलाई चाहिँ त्यो सिक्नै मन छैन, अर्को सिक्न मन छ, यो किन लादेको, इम्पोज गरेको भनेर पनि प्रश्न आउँछ। यसको जवाफ के हो?
यो भन्ने मान्छेहरूलाई पहिला त धन्यवाद होइन। यत्तिको बच्चाहरूकोमा सोधिदिने मान्छेले पहिला सुरु चाहिँ के सोच्नु पऱ्यो भने म जस्ता बच्चा जसले 7 क्लासमा पुगेर 2 1 2 सिक्यो होला होइन, त्यो बच्चाको लागि मलाई त कहिले पनि म्याथमेटिक्स पढ्नै इन्ट्रेस्ट थिएन, मलाई किन लादेर म्याथमेटिक्स पढाइयो, अहिले मलाई म्याथमेटिक्स काम छैन होइन। पहिला सुरु अर्को एउटा कुरा ल्याउँदा चाहिँ हामी यति सजिलै गरी किन बच्चालाई लादेको, यो त प्रेसर क्रिएट गरियो भनेर भनिराख्दाखेरि त्यत्र अरू सब्जेक्टले क्रिएट गरेको प्रेसरको बारेमा चाहिँ हामी कुरा गरिरहेको छैनौँ होइन। र भाषाको तपाईँले if you रिड चाइल्ड साइकोलोजीको धेरैवटा बुक के भन्छ भने भाषा भनेको चाहिँ बच्चाले जब सानो उमेरमा सिक्छ 5-7वटा भाषा चाहिँ बच्चालाई सिक्न गाह्रो हुँदैन भनिन्छ कि होइन। सो यो कारणले गर्दा हामीले एटलिस्ट नेपाल भाषा सिकाउनको लागि प्रयत्न गरिएको कुराहरू चाहिँ के हो भने एटलिस्ट उसले यो भाषा सिक्यो भने उसको दिमाग चाहिँ एउटा डिफ्रेन्ट डाइनामिक हेर्नलाई, एउटा डिफ्रेन्ट पर्सेप्सन हेर्न, पर्सपेक्टिभ राख्नलाई सिक्छ। किनभने तपाईँ काठमाडौँमा बस्नुहुन्छ र सबै कुरा नेवा सिभिलाइजेसनमा बेस्ड हो। यो मैले भने होइन, 1972को Convention for the World Natural and Culture Heritage पल्टाएर हेर्नुभयो भने काठमाडौँ भ्याली भन्न साथ नेवासँग जोडिन्छ होइन। र जब उसले नेपाल भाषा सिक्छ नि, ऊ मन्दिरमा जाँदाखेरि उसले मन्दिरको त्यो भावना बुझ्न सिक्छ कि, त्यो कारणले गर्दाखेरि उसलाई भावनात्मक बनाउनको लागि चाहिँ नेपाल भाषा एटलिस्ट सिकाउन जरुरी थियो, जुन which is praiseworthy. तपाईँले भने जस्तो केही केही एक्सेप्सनल बच्चाहरूलाई गाह्रो होला होइन, र यदि बच्चालाई गाह्रो हुन्छ भने पहिला सुरु चाहिँ कहाँबाट परिवर्तन गर्नुपर्छ, यो शिक्षा जहाँनिर बच्चालाई सायद मलाई लाग्छ नर्सरी एलकेजी युकेजीको बच्चालाई त हामीले धिमे बजाउन सिकाउनु पर्थ्यो होला, बाँसुरी बजाउन सिकाउनु पर्थ्यो होला, पेन्टिङ सिकाउनु पर्थ्यो होला, क ख ग भनेर रट्टा हान्ने सिकाउने जुन कुरा छ त्यहीबाट चेन्ज हुनु पऱ्यो।
उभिएर त्यसमा पनि लठीले चाहिँ पोइन्ट गर्ने।
त्योबाट चेन्ज गर्न जरुरी होला।
अब जाँदा जाँदै अन्तमा मिडियालाई के सुझाव दिन चाहनुहुन्छ? What do you suggest?
एउटा कुरा त देवत्वकरण गर्न बन्द गरौँ होइन। जस्तै म आफै पनि भन्छु होइन, I also have a lot of imperfection होइन। यो हाम्रोमा देवत्वकरण र दानवीयकरण गर्ने जुन मिडियामा एउटा टेन्डेन्सी आइदियो, पछिल्लो क्रममा म कहाँ भन्छु भने यो भारतीय मिडिया शैलीमा हामी जुन प्रस्तुत भयौँ, दुईजना ल्याउने, झगडा गराउने, त्यसपछि त्यसलाई एउटा रिल बनाउने अनि मेरो कति भ्यू भयो भनेर जुन हामीले सुरु गऱ्यौँ, I don't believe कि यत्रो लामो सङ्घर्षमा सायद मसँग सहमत यी लामो सङ्घर्ष गर्नुभएका मिडियाकर्मी साथीहरू सहमत हुनुहुन्छ होला, यो पूर्ण प्रेस स्वतन्त्रता भनेर, पूर्ण स्वतन्त्रता भनेको कुरो नि, पूर्ण स्वतन्त्रता लगभग संविधानमा लेखिएको धेरै कम देखिन्छ जुन मिडियाको लागि दिएको हो होइन। प्रिएम्बलमै पूर्ण प्रेस स्वतन्त्रता परिकल्पना गरेका छौँ हामी प्रस्तावनामै संविधानको होइन। एकदमै धेरै मान्छेको त्याग बलिदानले आएको यो मिडियाको फ्रिडम हो होइन। यसलाई चाहिँ के नबनाइदिनुहोस् भने मलाई डर कहाँ मात्रै लाग्छ अहिले पनि पछिल्लो क्रममा भने हामीले मिडियाले हेरेको लेखेको कुरा क्या विश्वास गर्छौँ नि होइन, मिडियामा आएको कुरा क्या विश्वास गर्छौँ नि, भोलिबाट चाहिँ यो मिडियाले पनि हावादारी कुरो लेख्छ, गफ लेख्छ भन्ने खालको जुन दिन मिडियामा हुन्छ नि, तपाईँको प्रोफेसन सक्यो, कसैले पत्याउँदैनन्। तपाईँले एकपल्ट हेर्नु होला त्यो इन्डियाको मिडियाहरूको बारेमा, इन्डियन वोन्ट टेक it ऊ कि सिरियसली, इन्डियनले के भन्छ, हे मिडियाको कुरो पनि सुन्ने हो भनेर भन्छ होइन। यो कारणले गर्दा मिडियाको लागि एउटा सुझाव चाहिँ तपाईँले कुनै पनि काम गर्नु भइरहेको छ भने एटलिस्ट वस्तुनिष्ठ होइदिन खोज्नुहोस् होइन, यो लोक रिझियाइको लागि काम नगरिदिनुहोस् होइन। र जे कुरा खोजिरहनु भएको छ नि त्यसको रिलायबिलिटी चेक गर्नुहोस् र त्यो अर्को मान्छे छ नि त्यसलाई एटलिस्ट काहीँ न काहीँ त उसलाई सफाइको मौका दिनुहोस् न। हामीले इभन भिडियो क्यामेरामै रेकर्ड भएको मान्छेले मान्छे मार्दाखेरि त अदालतमा हामी स्वच्छ सुनवाईको मौका दिएर तिमीले के कारणले गर्दा यो गर्नु पर्यो, तिम्रो आवेश प्रेरित हत्या थियो कि मनसाय प्रेरित थियो कि एक्सिडेन्टल होमिसाइड थियो कि भनेर त्यति गर्दाखेरि त अदालतले मौका दिएर लगभग एक महिना एक वर्ष जति समय दिएर इन्भेस्टिगेसन गरेर त्यत्रो खर्च गर्छ भने तपाईँहरूले भ्याट्ट लाएर होइन एउटा मान्छेको डिग्निटीमा नहानिदिनुहोस्। किन मैले यो भनिरहेको छु भने एउटा मान्छेको डिग्निटी आज सकेला सम्मानमा तपाईँले हान्नु होला, एउटा मान्छेले जीवनभर कमाउने भनेको सम्मान हो। सम्मानमा जब तपाईँले हानिदिनुहुन्छ नि, हिजो अरूको सम्मानमा हान्दा तपाईँलाई पोल्दैन, भोलिको दिनमा फेरि तपाईँकै सम्मानमा पनि हान्छन्। अहिले पछिल्लो क्रममा देखियो नि केही केही मिडियाले एकदमै धेरै मान्छेलाई पर्सनली अट्याक गर्थ्यो, अहिले त्यही मिडियालाई पनि अर्को मिडियाले पर्सनली अट्याक गर्न थाल्यो। त्यो एउटा साइकोलोजी जस्तो डेभलप हो होइन। So let us talk about system. बिग्रिएको कुरो धेरै गरे, धन्य अहिले केही मिडिया कस्तो खालको राम्रो भएर आयो भने सुध्रेका कुरा गर्ने खालका मिडियाहरू पनि आयो होइन, उज्यालोको कुरा गर्ने मिडियाहरू धेरै आइरहेको कारणले गर्दा मेरो चाहिँ एउटा एकदमै राम्रो सजेसन के हो भने उज्यालोको कुरा पनि गरौँ होइन, र अँध्यारोको यदि हामी कुरा गरिरहेको छौँ भने त्योसँग सायद एउटा एक्सपर्टलाई ल्याएर यसको चाहिँ सल्युसन के हुनसक्छ र यसले यो प्रब्लम किन भयो भन्ने अलिकति क्रिटिकल खालको मिडिया भइदिए चाहिँ सायद यो मिडियाको लागि पनि राम्रो हुन्थ्यो, आउने पुस्ताको जर्नलिस्टको लागि पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
इन्ट्रेस्टिङ. अब हामीले अब लामो कुराकानी गऱ्यौँ, खैर यो लामो त होइन, तथापि एउटा खुलेर विविध आयामलाई कोट्याउने प्रयास गऱ्यौँ। अब यसको गहिराइमा पुग्न कति सकियो सकिएन, अब आगामी दिनहरूमा यो विषयमा हामी निरन्तर छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। सञ्जयजी, अब जाँदा जाँदै अन्तमा केही भन्नु छ?
यो हाम्रो विकासकै कुरा गरिराख्दाखेरि धेरैपल्ट यो कोट हुने कुरा, धेरैपल्ट भनिने एउटा जोक जस्तै होइन, कस्तो खालको हुन्छ भन्दाखेरि एउटा मान्छे हुन्छ ठुलो व्यापारी होइन, व्यापारीलाई त जसरी पनि पैसा कमाउनु छ, उसको मार्केट फराकिलो बनाउँदै जान्छ, नेपालबाट पुग्यो भने इन्डिया पुग्नु पऱ्यो, इन्डियाबाट पुग्यो भने अर्को ठाउँ पुग्नु पऱ्यो होइन, व्यापारको त नेचरै त्यही हो नि त, it needs to grow होइन। एउटा व्यापारीले भ्याक्युम क्लिनर बनायो रे होइन, र भ्याक्युम क्लिनर बनाइसकेपछि ऊ ठाउँ ठाउँमा गएर गोबर फ्याँक्थ्यो र गोबर फ्याँकेपछि के भन्छ नि, यो गोबर मेरो भ्याक्युम क्लिनरले एकदम सजिलै गरी सफा गरिदिन्छ भनेर भन्थ्यो अरे। र हरेक ठाउँमा जाँदा he was able to justify, prove पनि गर्न सक्यो कि भ्याक्युम क्लिनरले सफा गरेपछि गोबर सोबर पनि सबै उठ्थ्यो, एकदम त्यो कार्पेट पनि एकदमै सफा हुन्थ्यो। एक दिन ऊ एउटा ग्रामीण भेगमा जान्छ, अब काठमाडौँको मार्केट त सक्यो, अब ग्रामीण भेगमा जानु पऱ्यो। ग्रामीण भेगमा पनि उसले के भन्छ भने मैले तपाईँको घरमा फ्याँकेको फोहोरहरू होइन एकदमै सफा पारिदिन्छु होइन, तपाईँको घरमा कार्पेट नभए पनि तपाईँको घरमा यो जुन ढलान गरेको खालको ठाउँ छ त्यहाँनिर गोबर फ्याँक्यो भने चटक्क तपाईँले सफा गरायो भन्दा बढी सफा हुन्छ भनेर गएर उसले गोबर फ्याँक्छ। र के भन्छ भने यदि यो गोबर मैले उठाउन सकेन मेरो भ्याक्युम क्लिनरले, म यो गोबर खाइदिन्छु भन्छ कि। अब हाम्रोमा कान काट्छु भने जस्तै कि होइन, एकदम सजिलो हुन्छ, कान काटेर फ्याँकेर पातमा हालिदिन्छु भने जस्तै उसले पनि त्यो गोबर खाइदिन्छु भन्छ। अनि त्यो गाउँको मान्छे, त्यो घरको मान्छेले के भन्छ भने तपाईँलाई नुन दिउँ कि चिनी दिउँ भन्छ कि। किन भन्दाखेरि अब मेरो घरमा त बत्ती छैन, तपाईँले यो गोबर नुनसँग खाने कि चिनीसँग भनेर सोध्छ कि। र हाम्रो विकास पनि के हो भने हाम्रो धरातलमा जसरी भ्याक्युम क्लिनर चल्नको लागि बत्ती चाहिन्थ्यो, उसको त vacuum cleaner was based on electricity, बत्ती छ कि छैन भनेर पहिला चेक गर्नु पर्थ्यो होला नि। जसरी हाम्रो विकासले अहिलेसम्म हाम्रो यति क्यापेसिटी हो कि होइन, एब्सोल्युट एडभान्टेज हाम्रो यो हो कि होइन भनेर नगरेको जस्तै अब उसले जस्तै हाम्रो देशमा पनि सायद भोलिको दिनमा के हुनसक्छ भने चिनीसँग गोबर खाने कि नुनसँग गोबर खाने मात्रै विकल्प हुन्छ, मान्छेले खाने गोबर होइन, मान्छेले खाने चाहिँ खाना हो। त्यही भएर यसमा भनिएको जस्तै गरी यो हाम्रोमा विकास गेम चेन्जर भनेर जुन हामी निजगढ लगायतका सबै कुरा गरिरहेको छौँ, भोलिको दिनमा गोबर हुन्छ र यो गोबर चाहिँ नुनसँग खाने कि नेपालीले चिनीसँग खाने भन्दा म चाहिँ नेपालीले गोबर नखाउन् भन्ने पक्षमा उभिएर यस्तै एउटा यो पात्र जस्तै खालको नेपाली नहुन् भन्नको लागि काम गरिरहेको छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।